प्लस अर्को नेक्स्ट सेसनमा चाहिँ के गर्नेवाला छौँ भन्ने कुरा चाहिँ म थोरै भन्छु। फर्स्टमा चाहिँ हामी चाहिँ अब यो पाइथन सायद फोर्थ इयरकाले पढ्नु भयो होला, थर्ड लगभग लगभग सबैले सुन्नु नै भयो होला। पाइथन चाहिँ धेरैले युज पनि गर्नुभएको छ होला पाइथन चाहिँ। अब ज्याङ्गो भनेको एउटा चाहिँ पाइथनको फ्रेमवर्क हो जुन युज गरेर हामीले चाहिँ ब्याकइन्डको लागि चाहिँ सर्भिसेस बनाउँछौँ भन्ने कुरा हो। यो सँगै अब हामीले चाहिँ टेक्सन दाइले चाहिँ जियो सर्भरको बारेमा भनिसक्नु भएको छ, त्यस्तै पोस्टग्रेसको बारेमा चाहिँ क्षितिज दाइले भनिसक्नु भएको छ, त्यस्तै फ्रन्ट इन्डको बारेमा टेक्सन दाइले पनि भनिसक्नु भएको छ। यो कुराहरू तपाईँलाई कति बुझ्नुभयो बुझ्नु भएन, म चाहिँ तपाईँले बुझ्नु भएको छ भन्ने भनौँ न एउटा आश गर्दै म चाहिँ स्टार्ट गर्छु। तपाईँहरूलाई चाहिँ जियो सर्भर भनेको के हो थाहा छ, पोस्टग्रेस भनेको के हो थाहा छ र फ्रन्ट इन्ड भनेको के हो थाहा छ भन्ने साथ म चाहिँ स्टार्ट गर्नेवाला छु। केही बुझिएन भने चाहिँ सोध्न सक्नुहुन्छ तपाईँहरूले। त्यस्तै हाम्रो चाहिँ पोस्टग्रेस तपाईँहरूले अस्ति नै क्षितिज दाइले चाहिँ यसको बारेमा भनिसक्नु भएको छ। अर्को चाहिँ हाम्रो चाहिँ गिटहब र डकरको बारेमा पनि क्षितिज दाइले भनिसक्नु भएको छ। तर पनि म थोरै चाहिँ एकपल्ट आज चाहिँ रिपिट चाहिँ गरिदिन्छु थोरै कुराहरू चाहिँ। त्यसपछि हामीले चाहिँ गर्ने चाहिँ के हो भने चाहिँ एउटा स्पेसियल एनालाइसिस जुन हामीले गर्नुपर्ने हुन्छ त्यो कुरा चाहिँ ब्याकएन्डबाट गर्छौँ। फ्रन्ट एन्डमा चाहिँ हामीले भिजुअलाइजेसन कुराहरू हेऱ्यौँ। त्यस्तै अब त्यहाँ चाहिँ डिस्प्ले हुने कुराहरू कहाँबाट आउँछ भने चाहिँ हामी चाहिँ ब्याकएन्डमा चाहिँ स्पेसियल एनालाइसिस गर्छौँ र त्यो कुरा चाहिँ त्यहाँबाट आउने हो। अब स्टार्ट गर्नुभन्दा पहिला चाहिँ पाइथन चाहिँ जानेको कतिजना हुनुहुन्छ ह्यान्ड रेज गरिदिनु न एकपल्ट। पाइथन नजानेको कतिजना हुनुहुन्छ त्यो ह्यान्ड रेज गरिदिनु त। पाइथन यदि जान्नु भएको छैन यहाँ माइक अन गरेर भन्नुहोस्। म चाहिँ पाइथनको बारेमा पनि भनिदिन्छु थोरै बेसिक कुराहरू। यदि धेरैले जान्नु भएको छैन म पाइथन पनि भन्छु, नत्र भने म डाइरेक्ट ज्याङ्गो चाहिँ स्टार्ट गर्छु भन्ने कुरा हो। नजानेको एकपल्ट यहाँ च्याटमा लेखिदिनु न पाइथन नजानेकाहरूले। ठिक छ, त्यसो म चाहिँ बेसिक पाइथन पनि थोरै अलि स्पिडमै भनिदिन्छु त्यो कुरा चाहिँ, अनि मेन फोकस चाहिँ हामी पछि चाहिँ ज्याङ्गोमा गरौँ। पाइथनको लागि चाहिँ म यहाँ एकपल्ट पनि गरिदिन्छु। यो चाहिँ मैले चाहिँ पहिले एउटा के भन्छ पाइथनको लागि बनाएको कुरा हो। यसमा चाहिँ बेसिक पाइथनदेखि लिएर सबै कुरा चाहिँ यहाँ चाहिँ छ। यो चाहिँ म सेयर पनि गरिदिन्छु यहाँ एकपल्ट। तपाईँहरूले चाहिँ C C++ first semester र थर्ड सेमेस्टरमा चाहिँ पढ्नु भएको छ भन्ने कुरा चाहिँ लगभग सबैले पढ्नु भएको छ होला त्यो कुरा चाहिँ। अब म थोरै चाहिँ पाइथनको बारेमा बेसिक चाहिँ भनिदिन्छु। अब जस्तै कि हाम्रो चाहिँ सी सी प्लस प्लसमा डाटा टाइपहरू हुन्थ्यो, जस्तै इन्टिजर, फ्लट, त्यस्तै कुराहरू चाहिँ हाम्रो चाहिँ पाइथनमा पनि हुन्छ। त्यही इन्टिजरलाई इन्ट भनेर फ्लट, त्यसपछि कम्प्लेक्स डाटा स्ट्रक्चर, त्यसपछि यसमा हुने भनेको नयाँ भनेको लिस्ट र डिक्सनरी भन्ने हुन्छ। मेनली युज हुने चाहिँ लिस्ट भनेको चाहिँ हाम्रो चाहिँ एरे हुन्छ, जस्तो यो नम्बरको एरे भइहाल्यो। त्यसै टपल भन्ने हुन्छ, त्यसमा चाहिँ मात्र ब्राकेटको फरक हुन्छ र केही भनौँ न मेथडहरू फरक हुन्छ। जस्तो कि लिस्ट हाम्रो चाहिँ म्युटेबल हुन्छ, अर्थात् त्यो चाहिँ चेन्ज गर्न मिल्छ, तर टपल चाहिँ इम्युटेबल हुन्छ, हाम्रो चाहिँ चेन्ज गर्न मिल्दैन। त्यस्तै डिक्सनरी भनेको हाम्रो चाहिँ की भ्यालु पेयरमा हुन्छ। अब कर्ली ब्रेसेसमा की भ्यालु पेयरमा हुन्छ, जस्तो नेम भन्ने की भइहाल्यो, त्यसको भ्यालु चाहिँ जन, त्यस्तै एज भन्ने की भइहाल्यो, हाम्रो चाहिँ भ्यालु चाहिँ 25 भनेको हाम्रो चाहिँ भ्यालु भइहाल्यो। त्यस्तै सेट हुन्छ अनि डिफ्रेन्ट बुलियन भइहाल्यो, ट्रु फल्स हाम्रो चाहिँ बुलियन टाइप भइहाल्यो। त्यसरी हाम्रो डिफ्रेन्ट डाटा टाइपहरू हुन्छ। त्यस्तै पाइथनमा अब अर्को भनेको हाम्रो चाहिँ डिफ्रेन्ट अपरेसनहरू, म्याथ अपरेसनहरू, एसाइनमेन्ट अपरेसनहरू, कम्पेरिजन अपरेसनहरू, यो जो लगभग लगभग सेम नै हो। हामीले पहिला पनि गरिरहेको जो सी प्लस प्लसमा गरिन्थ्यो, प्लस माइनस मल्टिप्लिकेसन डिभिजन गर्ने कुराहरू नै हो। यसमा अलिकति फरक भनेको लजिकल अपरेटरहरूमा चाहिँ इङ्ग्लिसमा जसरी एन्ड अर लेखिन्छ, सेम पाइथनमा पनि एन्ड अर र नट भन्ने नै सेम नै लेखिन्छ। त्यति हो। यहाँ एक्जाम्पलहरू पनि तल चाहिँ छ। यो चाहिँ म अलि फास्टमै भनिरहेको छु किनकि मेन हाम्रो फोकस ज्याङ्गोमा भएकोले यो पछि पनि आफूले चाहिँ पाइथन जान्नु भएको छैन भने एकपल्ट हेर्दा चाहिँ हुन्छ। अर्को भनेको लिस्टको बारेमा यहाँ चाहिँ डिटेल फङ्सन मेथडहरू के के हुन्छ, लिस्टलाई चाहिँ कसरी एसाइन गर्ने, लिस्टबाट कसरी हामी भ्यालुहरू झिक्छौँ, त्यस्तै लिस्टलाई मोडिफाई कसरी गर्ने, लिस्टको लेन्थ कसरी झिक्ने, यो कुराहरू डिफ्रेन्ट यहाँ छ। त्यस्तै डिक्सनरीको डिफ्रेन्ट अपरेसनहरू के हुन्छ, डिक्सनरी कसरी एसाइन गरिन्छ, डिक्सनरीको भ्यालुहरू हामी कसरी झिक्न मिल्छ, त्यस्तै मोडिफाई कसरी गर्ने, त्यसको की भ्यालु पेयरको आधारमा कसरी हामीले चेन्ज गर्ने, त्यो कुराहरू हुन्छ। त्यस्तै कन्डिसनल स्टेटमेन्टहरू, यो सबै कुराहरू तपाईँहरूले पढ्नु भएको, कन्डिसनल स्टेटमेन्ट, फङ्सन, यो कुराहरू पढ्नु भएको छ होला। यसमा लेख्ने तरिका मात्र फरक हो। जस्तो सी प्लस प्लसमा हामीले लेख्ने भनेको फङ्सन डिफ्रेन्ट तरिकाले हुन्थ्यो, यहाँ चाहिँ अलिक फरक सिन्ट्याक्स भनौँ न, सिन्ट्याक्स मात्र फरक हो हाम्रो। त्यसैले चाहिँ बुझ्नलाई भनेपछि त्यही सेम फङ्सन नै हो, मात्र सिन्ट्याक्स फरक भएको हो यहाँ चाहिँ, त्यति हो डिफ्रेन्स भनेको हेऱ्यो भने हामीले चाहिँ। त्यस्तै if else statement, त्यो पनि हामीले पहिला नै हेरिसकेको हो। त्यसमा जस्तै अब if condition meet भयो भने चाहिँ तल जाओस्, अनि if else, यो भनेको if else हो। यसमा चाहिँ यदि यो मिट भयो भने यहाँ जान्छ, लास्टमा चाहिँ एल्स हुन्छ हाम्रो चाहिँ, कुनै पनि कन्डिसन मिट भएन भने एल्समा चाहिँ जाने हो हाम्रो चाहिँ। त्यसरी चाहिँ कन्डिसनल स्टेटमेन्ट र वाइल लुप, फर लुप, यसमा चाहिँ फर लुप हामीहरूले चाहिँ युज गर्छौँ, त्यसको लागि चाहिँ यो भइहाल्यो। त्यस्तै फङ्सन भनेपछि यसमा चाहिँ सिन्ट्याक्स फरक भनेको डिइएफ भनेर लेखिन्छ फङ्सन डिफाइन गर्दाखेरि। जस्तै अस्ति नै फ्रन्ट इन्ड गर्दाखेरि जाभा स्क्रिप्टमा चाहिँ टेक्सन दाइले चाहिँ फङ्सनहरू लेख्न सिकाउनु भयो होला, त्यसमा चाहिँ फङ्सन किवर्ड नै लेखिन्थ्यो, यहाँ चाहिँ डिइएफ लेखिन्छ। यो भनेको फङ्सन डिफाइन गरिरहेको छौँ। क्यालकुलेट एरिया भन्ने फङ्सन भइहाल्यो, यो दुइटा चाहिँ हाम्रो चाहिँ प्यारामिटरहरू भइहाल्यो जुन हामी पास गर्छौँ अनि त्यो अनुसार रिटर्न गर्छ भ्यालु चाहिँ हाम्रो चाहिँ, त्यो भइहाल्यो। त्यस्तै फाइल रिड राइट चाहिँ कसरी गर्ने भनेपछि डिफ्रेन्ट हाम्रो चाहिँ फाइल एउटा जसरी कि कुनै फाइल छ भने रिड गर्नु छ भने रिड मोडमा हामीले त्यसलाई रिड गर्छौँ। डाइरेक्ट ओपन भन्ने हाम्रो फङ्सन पाइथनले दिन्छ जुन युज गरेर हामीले चाहिँ फाइलहरू रिड गर्न सक्छौँ। त्यस्तै राइट गर्नु छ भने पनि राइट मोडमा ओपन गर्छौँ र त्यो कुराहरूलाई चाहिँ राइट गर्छौँ हामीले चाहिँ। सी प्लस प्लसमा तपाईँहरूले क्लासेस एन्ड अब्जेक्ट भनेर पढिसक्नु भएको छ होला। त्यसमा चाहिँ अब क्लास डिफाइन गर्नलाई क्लास नै किवर्ड युज गरिन्छ र त्यसको भित्र चाहिँ हाम्रो डिफ्रेन्ट फङ्सनहरू हुन्छ र यो क्लासको अब्जेक्ट गर्नलाई चाहिँ क्लास नेम दिएर हामीले चाहिँ त्यसको भ्यालु पास गऱ्यो भने चाहिँ त्यसको क्लासको इन्स्टान्स इनिसिएट हुन्छ र त्यसलाई चाहिँ फर्दर हामीले चाहिँ पछि गएर त्यसलाई चाहिँ युज गर्न मिल्छ। त्यसरी एक्सेप्सन ह्यान्डलिङमा चाहिँ यसमा हेर्दाखेरि चाहिँ ट्राई ब्लक, ट्राई र एक्सेप्ट ब्लक हुन्छ हाम्रो चाहिँ। जस्तो ट्राई गर्यो, यदि यो पास भएन भने चाहिँ हाम्रो चाहिँ एक्सेप्ट ब्लकमा चाहिँ जान्छ। कुनै कुरा भएन, कुनै कुरा भनौँ न रन भएन ट्राई ब्लकमा भने, कुनै इरर आयो भने हाम्रो एक्सेप्ट ब्लकमा जान्छ। अर्को हुन्छ एउटा फाइनली भनेर, ट्राई रन होस् या एक्सेप्ट रन होस्, हाम्रो चाहिँ लास्टमा गएर फाइनली भन्ने एउटा कोड ब्लक चाहिँ रन हुन्छ। यो भनेको बेसिक पाइथन, यो हामीले यदि सेभेन सेममा तपाईँले पढ्नु भएको छ भने चाहिँ यो सबै सेभेन सेममा चाहिँ ठ्याक्कै यही कुराहरू चाहिँ छ। हाम्रो आठवटा च्याप्टरहरू नै होला यसको चाहिँ। हाम्रो चाहिँ सेभेन सेममा पनि सेम कुरा नै छ, यो आठवटा च्याप्टर बनाएर छ। यो चाहिँ बेसिक पाइथनहरू हो। तपाईँहरूले सी प्लस प्लस पढ्नु भएको छ होला, त्यही भएर मैले चाहिँ यसो पाइथनमा चाहिँ कसरी केही कुरा लेखिन्छ भन्ने मात्र भनिदिएको हो। यसै गरेर अरू कुराहरू पनि तपाईँले एक्सप्लोर गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ छ, जस्तो पान्डाज भनेको के हो, डिफ्रेन्ट टाइप अफ, किनकि हामीले चाहिँ जियो पान्डाज भनेर हुन्छ हाम्रो चाहिँ युज गर्छ जुन जियो स्पेसल डाटाको लागि चाहिँ। त्यस्तै जिडल हुन्छ, जिडलहरूको बारेमा तपाईँले थाहा छैन भने यहाँ चाहिँ जिडलहरूको बेसिक अनि कसरी त्यसले काम गर्छ, के गर्ने, त्यो कुराहरू चाहिँ छ। हामी चाहिँ जियो ज्याङ्गो भनौँ न, यो ट्रेनिङ चाहिँ जियो ज्याङ्गो बेस्ड भएर मैले चाहिँ यसमा चाहिँ डिटेलमा चाहिँ जाँदिनँ, तर त्यहाँ गर्दाखेरि चाहिँ हामीले चाहिँ यो डिटेलको कुराहरू चाहिँ हेर्छौँ। यदि तपाईँहरूले बुझ्नु भएको छैन भने अहिले हेर्नुहोस्, अर्को सेसन जियो ज्याङ्गोको फेरि हुन्छ, त्यसमा चाहिँ यो क्वेसनहरू चाहिँ सोद्धा हुन्छ। तपाईँहरूले चाहिँ यो बुझ्नु भएको छैन भने चाहिँ यदि तपाईँलाई लाग्छ अहिले नै एक्सप्लेन गर्नु पऱ्यो भने भन्न सक्नुहुन्छ, म चाहिँ भन्दाखेरि नै एक्सप्लेन पनि गरिदिन्छु यदि बुझ्नु भइरहेको छैन भने त्यो कुराहरू चाहिँ।
ठिक छ, अहिलेसम्म भनेकोमा चाहिँ केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ है तपाईँहरूले। कसैलाई केही क्वेसन छैन? ल, कसैले एकजनाले मलाई चाहिँ हामीले चाहिँ यो कोडहरू चाहिँ किन लेख्छौँ भनेर कसैले आन्सर दिन सक्छ तपाईँहरूमध्ये? अर्थात् भनौँ न, प्रोग्रामिङ गरेर चाहिँ हामीले के आउटपुट आउँछ हाम्रो चाहिँ लास्टमा गएर, या हामीले कोड किन लेखिरहेछौँ, यो कुराहरू किन गरिरहेछौँ भन्ने कुराहरूको भनौँ न सानो एउटा सर्टमा चाहिँ कसैले आन्सर दिन सक्नुहुन्छ तपाईँहरूले? हामीले चाहिँ अब भनौँ न यो ट्रेनिङ गर्दाखेरि अब यो 6 सेसन हो जस्तो लाग्यो मलाई चाहिँ ठ्याक्कै। हामीले चाहिँ फ्रन्ट इन्डको बारेमा हेऱ्यौँ, पोस्टग्रेसको बारेमा हेऱ्यौँ, डिफ्रेन्ट जियो सर्भरको बारेमा हेऱ्यौँ, त्यसपछि धेरै कुराहरू हेरिसक्यो अहिलेसम्म। यो कुराहरू सबै सिकेर चाहिँ लास्टमा चाहिँ गर्ने चाहिँ के हो, हामीले चाहिँ आउटपुट चाहिँ के आउने हो हाम्रो चाहिँ? थोरै कसैले पनि म नाम लिएर भनौँ, कसैले थोरै मात्र भनौँ न। ल, विशाल गुप्ता भाइ भन्ने छन्, माइक अन गरेर एकपल्ट जे जे आउँछ त्यो जे भन्दा नि हुन्छ, केही स्पेसिफिक यहाँ कसैले थाहा छ भन्ने पनि हुँदैन। यदि तपाईँले केही भन्नुभयो भने म चाहिँ फर्दर एक्सप्लेन गरेर त्यो कुरालाई चाहिँ अझै राम्ररी भन्न सक्छु। ल विशाल।
त्यही कोडिङ गरेर ब्याक एन्डमा फ्रन्ट एन्डमा हामीले म्याप सो गराउने, त्यही बुझ्यो साथी।
ठिक छ। सरोज भाइ एकपल्ट तिमीले। सरोज, लव गुरुङ, लव गुरुङ सुनेन? ठिक छ, म चाहिँ भनिदिन्छु है। जस्तो कि हामी अहिलेसम्म जति पनि कुरा गरिरहेछौँ नि भने लास्टमा चाहिँ के गर्ने हो, यो जति पनि सिकिरहेछौँ भनौँ न, यहाँ कुराहरू पाइथन सिक्यौँ हामीले, जाभा स्क्रिप्ट हेरिरहेछौँ, यो कुराहरू लास्टमा गर्ने चाहिँ के हो? मेन कुरा चाहिँ हामीले जति जे पनि सिकिरहेछौँ यो प्रोग्रामिङ भन्ने कुराहरू जे पनि हुन्छ, लास्टमा गएर के को लागि एउटा प्रब्लम सल्भिङको लागि चाहिँ हो मेन। अब जस्ट स्पेसल डाटा होस् केही पनि होस् त्यो छोडिदिउँ अहिलेको लागि। लास्टमा गएर हामीले चाहिँ एउटा प्रब्लम सल्भ गर्नलाई चाहिँ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेज भनौँ न, लास्टमा गएर एउटा प्रब्लम सल्भ गर्नलाई युज गरिरहेको हुन्छ। त्यो भनेको रियल लाइफ प्रब्लम हो। अब मान्छेको निड भनेको हेऱ्यो भनेपछि बेसिक निड चाहिँ के हो एउटा मान्छेको हेऱ्यो या भनौँ न ह्युमन बिङको एउटा बेसिक निड भनेको हामीले सानैदेखि सुनिरहेको होला नि, घाँस बाँस र कपास भनेर सुनिरहेको हुन्छ। त्यो भनेको के हो भनेपछि सेल्टर, फुड र अर्को भनेको हामीले चाहिँ लाउने लुगाहरू। यो कुरालाई चाहिँ कसरी सोल्भ गर्ने भन्ने कुरा हुन्छ। बेसिक अब हेऱ्यो भने सेल्टरको लागि चाहिँ के चाहियो हामीलाई चाहिँ, सेल्टरको लागि घर बनाउँछ हामीले, घर चाहिँ कहाँ बनाउने त्यो क्वेसन आउँछ। कहाँ बनाउँदाखेरि सेफ हुन्छ हामीलाई चाहिँ, फ्लड कहाँ आउँदैन, ल्यान्डस्लाइड कहाँ आउँदैन भन्ने कुरा त्यहाँबाट आउँछ। त्यस्तै अब खाना चाहियो, खाना चाहियो भने खाना अब हामीले चाहिँ खेतमा लाउनु पर्यो। खेतमा लाउँदाखेरि कुन सिजनमा कुन कुन फल भनौँ न, धान कुन सिजनमा लाउने, डिफ्रेन्ट अब तरकारीहरू छ भने कुन सिजनमा लाउने हो, अब पानी कुन बेला पर्छ पर्दैन, वेदर कन्डिसन कस्तो हुनुपर्छ एउटा कुराको लागि। त्यस्तै अब त्यो फार्मल्यान्ड चाहिँ कुन, जस्तो कि हाम्रो चाहिँ डिफ्रेन्ट हाइटको रेन्ज हुन्छ नि, जस्तो तराईमा हुने बिरुवाहरू फरक हुन्छ, पहाडमा हुने बिरुवाहरू फरक हुन्छ, कुन ठाउँमा कुन टाइपको लाउने, यो सबैको एन्सर चाहिँ भनेपछि यो भनेको अब हाम्रो बेसिक निडको लागि पनि अब हेर्नलाई चाहिँ डिफ्रेन्ट कुराहरू भनौँ न हामीले चाहिँ एन्सर खोज्नुपर्ने हुन्छ। जस्तो अब त्यस्तै अब अरू जस्तो कि मान्छेलाई चाहिँ मेन्टल हेल्थ बारे पनि चाहियो, अब हेल्थको लागि चाहिँ के के चाहियो भन्ने कुरा हुन्छ। मेन्टल पिस चाहियो भनेपछि त्यसको लागि चाहिँ के के अब हामीलाई चाहिँ रिक्वायरमेन्ट हुन्छ। यो सबै प्रब्लमलाई सल्भ गर्दै गर्दै जाँदाखेरि आउने भनेको एउटा सल्युसन चाहिन्छ हामीलाई। यही प्रब्लमहरूलाई लास्टमा गएर हामीले चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजबाट होस्, प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको टुल हो हाम्रो, लास्टमा गएर हामीले प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरौँ या कुनै पनि कुरा युज गरेर लास्टमा हामीले सोल्भ गर्ने भनेको यी प्रब्लमहरू नै हो। यो प्रब्लमहरूको सल्युसन नै खोज्ने हो। जस्तो कि अब हामीले चाहिँ स्पेसियल एनालाइसिस भन्यौँ हामीले। अब स्पेसियल एनालाइसिस गरेर हामीले चाहिँ अब जस्तो कि वेदरको डाटा हामीहरू छ भने हामीले चाहिँ वेदरको डाटा एनालाइसिस गरेर पत्ता लगाउन सक्छौँ कुन टाइममा भनौँ न, जस्तो पानी यति परिरहेछ भने के लाउने भन्ने कुरा चाहिँ खेतमा, या पानी यति परिरहेछ भने फ्लड कुन बेला आउन सक्छ भन्ने कुरा चाहिँ, फ्लड आउन त्यस्तो भइहाल्यो। त्यस्तो अब ल्यान्डस्लाइड जान कुन ठाउँमा ल्यान्डस्लाइड जान सक्छ भनेर त्यो कुरा चाहिँ हामी स्पेसियल एनालाइसिसबाट पत्ता लगाउँछौँ। त्यस्तै अब यो प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको एउटा टुल हो। यो टुल युज गरेर हामीले चाहिँ लास्टमा गएर सोल्भ गर्ने भनेको हाम्रो बेसिक जुन हामीले निड छ, हाम्रो डेली लाइफमा युज भइरहेको कुराहरू, त्यो कुराको मा आउने प्रब्लमहरू नै हो सोल्भ गर्ने हामीले भनेको। अब यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ सुरुमा चाहिँ, किनकि अब गएर हामीले चाहिँ म्याप बनाउने, म्याप किन बनाउने, म्याप बनाएर चाहिँ के हुन्छ लास्टमा चाहिँ, आखिर त म्याप वेब म्याप होस् या केही होस्, आखिर लास्टमा गएर केही न केही ह्युमन काइन्डलाई बेनिफिट चाहिँ त्यहाँबाट हुनु पर्यो। भनौँ न अब जस्तै कि हामीले चाहिँ घर नै बनाउनु पर्यो, खाना चाहियो, लुगा लाउनु पर्यो, त्यसको लागि चाहिँ के चाहियो, अब पैसा चाहिन्छ मेन त। पैसा चाहिँ यदि चाहियो भनेपछि त्यो चाहिँ कहाँबाट आउँछ भन्ने कुरा हुन्छ। मान्छेहरूले अर्न गरेर लिएर आउने हो, अर्निङ गर्दाखेरि चाहिँ त्यो पैसा कहाँबाट आउने हो अब चाहिँ। त्यसरी अब हामीले पनि कुनै पनि प्रब्लम सल्भ गरिरहेछौँ भने त्यहाँबाट केही इकोनोमी चाहिँ जेनेरेट हुनुपर्छ भन्ने कुरा हो। जस्तो कि हामीले चाहिँ एउटा भनौँ न म्याप बनाइरहेछौँ, त्यसले चाहिँ कसैले न कसैले हेल्प गरिरह होला, अनि उसले चाहिँ हामीले चाहिँ पे गर्छ त्यो कुराले। हामीले उसको प्रब्लम सोल्भ गऱ्यौँ र उसले चाहिँ हामीले त्यो उसको प्रब्लम सोल्भ गरेको बापत चाहिँ हामीलाई चाहिँ केही पैसा दिन्छ, त्यसले चाहिँ हामीले चाहिँ आफ्नो निडहरू पुरा गरिरहन्छौँ। त्यस्तै अब गएर हामीले चाहिँ कुनै पनि सल्युसन झिकिरहेछ भने कसै न कसैको बेनिफिटको लागि चाहिँ त्यो चाहिँ हुनुपर्ने हो। त्यो कुरा चाहिँ म यो कुराहरू किन भनिरहेको छु भनेपछि अब जस्तो प्रोग्रामिङ हामीहरू चाहिँ पढ्दाखेरि के हुन्छ भनेपछि बुझ्न त बुझ्छौँ यो किन युज भइरहेछ, के युज भइरहेछ भनेर, तर लास्टमा गएर चाहिँ हामीले चाहिँ एउटा फिजिकल वर्ल्डमा गएर कहाँ युज हुने हो यो कुराहरू चाहिँ त्यो चाहिँ कनेक्ट गर्नुपर्ने हुन्छ हामीले चाहिँ बुझेर। त्यो कनेक्ट गरिसकेपछि इनोभेसन चाहिँ त्यहाँबाट आउँछ। हामीले चाहिँ जबसम्म यो रियल लाइफमा चाहिँ प्रोग्रामिङ कहाँ गएर युज हुने हो त्यो बुझेन भने हामीले चाहिँ आफ्नो इनोभेसन जुन हुन्छ नि, आफूबाट आउने इनोभेसनहरू त्यो चाहिँ आउँदैन क्या। अब अरूले जे गरिरहेछ त्यो कुरा रिपिट गर्नु भनेको, जस्तो म आज भनेर गएँ भने तपाईँहरूले त्यही कुरा मात्र रिपिट गर्नुभयो भने तपाईँहरूले त्यति मात्र जान्नुहुन्छ। तर यदि तपाईँहरूलाई थाहा छ यो कुरा किन गरिरहेको छु म, यो लास्टमा गएर यसले चाहिँ के बेनिफिट दिनेवाला छ भनेपछि तपाईँहरूले आफूले पनि सोचेर त्यो कुरामा इनोभेसन लिएर आउनुहुन्छ र केही कुरा एडिसन गर्नुहुन्छ। म चाहिँ आज तपाईँहरूलाई चाहिँ मान चाहिँ फर इक्जाम्पल चाहिँ सर्टेन कुरा गर्न सिकाएँ, अब त्यसमा चाहिँ अब तपाईँलाई थाहा छ यो कुरा चाहिँ सर्टेन प्रब्लम सल्भ गर्नलाई हो भने त्यो प्रब्लममा चाहिँ यो यो अझै प्रब्लमहरू बाँकी छन्, यसलाई सल्भ गर्नलाई अब के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँबाट आउँछ हाम्रो चाहिँ। अनि हामीले चाहिँ भनौँ एउटा इनोभेसन, एउटा थिङ्किङ अब लिएर आउन सक्छौँ त्यो कुरामा चाहिँ। यदि यो हामीले थाहा हुन्छ एक्ज्याक्ट चाहिँ हामीले चाहिँ गर्न के खोजिरहेछौँ, कुन प्रब्लम सोल्भ गर्न खोजिरहेछौँ। अब हामीले चाहिँ जियोमेट्रिक्स भनौँ न, जियोमेट्रिक्स इन्जिनियरिङ पढिरहेछौँ भने हामीले चाहिँ के गरेर सोल्भ गर्छ भनेपछि जियो स्पेसियल रिलेटेड जति पनि प्रब्लमहरू हुन्छ नि त्यसको चाहिँ सल्युसनहरू हामीले चाहिँ दिने हो लास्टमा गएर। अब प्रोग्रामिङले चाहिँ के गर्छ भनेपछि त्यही सल्युसनहरूलाई चाहिँ अटोमेट गर्ने भइसक्यो या भनौँ न इफेक्टिभली सोल्भ गर्ने, त्यो अब गरिरहेको कुराहरू जुन म्यानुअल कुरा हुन्छ त्यसलाई अटोमेट गरेर मान्छेहरूलाई अलिक सजिलो बनाइदिने, धेरै टाइम लाग्ने कुराहरूलाई चाहिँ कम टाइममा गर्न लगाइदिने। जस्तो अहिले नै हामीले चाहिँ भनौँ न कुनै एनालाइसिस गरेर जस्तो कि हामीले चाहिँ फिल्डमा गएर डाटा कलेक्ट गर्छौँ, जिपिएसकै डाटा कलेक्ट गऱ्यौँ भनौँ, त्यसलाई ल्याएर हामीले चाहिँ डाटा राख्छौँ। यदि त्यसको युज भएन भने त्यो गएर फिल्डमा गएर ल्याएको डाटाको कुनै अर्थ पनि हुँदैन। जस्तो कि फर इक्जाम्पल चाहिँ हामीले गएर अब एउटा चाहिँ गभर्मेन्ट अफिसहरू कहाँ कहाँ छन् भनेर डाटा लिएर आयौँ भने जिपिएसको, पछि गएर हामीले चाहिँ एज अ इन्फर्मेसन ड्यासबोर्ड बनाएर राखिदियो भने अरू मान्छेले आएर हेर्न सक्छ। र जस्तो कि पोखरा सिटीमै कहाँ कहाँ छ गभर्मेन्ट अफिसहरू, मलाई चाहिँ दुईवटा या तिनवटा गभर्मेन्ट अफिस जानु छ भने आज चाहिँ म इफेक्टिभली कसरी प्लान गर्न सक्छु त्यो तिनवटा ठाउँमा पुग्नलाई, जस्तो कि मेरो एक दिनमै त्यो काम होस् भन्ने कुरा चाहिँ त्यहाँबाट एउटा मान्छेलाई हेल्प भयो नि, त्यो भनेको हाम्रो के हो भनेपछि एउटा प्रब्लमको सल्युसन हो। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ एउटा प्रब्लमको सल्युसन आयो र त्यसलाई चाहिँ हामीले चाहिँ डाटा ल्याएर एउटा वेब म्याप बनाएर त्यो डाटालाई राखेर अनि जस्तो कि पाथ भनौँ न उसलाई चाहिँ मलाई यो तिनवटा अफिस जानु छ भने उसको लागि इफेक्टिभ पाथ एउटा प्रोभाइड गरिदिनु, त्यो भनेको एउटा के हो भनेपछि सल्युसन हो हाम्रो लागि चाहिँ। यसमा चाहिँ कसैलाई के क्वेसन छ मैले भनेको कुराहरूमा चाहिँ? ठिक छ। के भन्छ अब हामीले चाहिँ मैले चाहिँ बेसिक पाइथनको बारेमा भने, अब धेरैलाई चाहिँ पाइथन पनि थाहा छैन भनेपछि म चाहिँ थोरै चाहिँ अब हामीले चाहिँ पाइथन चाहिँ किन युज गर्छौँ, अरू प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ किन युज गर्दैनौँ भन्ने कुरा पनि म थोरै एड गरिदिन्छु यसमा चाहिँ। जस्तो कि हामीले चाहिँ जियोस्पेसियल एनालाइसिस गर्दाखेरि चाहिँ अब डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन्, जस्तो कि जाभा स्क्रिप्ट नै अस्ति हेर्नुभयो तपाईँहरूले फ्रन्ट इन्ड गर्दाखेरि, सी पढ्नुभयो, C++ पढ्नुभयो तपाईँहरूले। त्यस्तै अब अरू पनि जस्तो कि हाम्रो चाहिँ जाभा भन्ने प्रोग्रामिङ ल्याङ्ग्वेज छ, गो भन्ने छ, रस्ट भन्ने छ, त्यस्तै अब धेरै नै हन्ड्रेड्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन्। तर हामीले चाहिँ पाइथन नै चाहिँ किन पढ्छौँ या भनौँ न पाइथनलाई चाहिँ बढी इम्फेसिस किन दिन्छौँ भनेपछि पाइथननिर एउटा भनेको जियोस्पेसियल डाटा प्रोसेस गर्नलाई चाहिँ लाइब्रेरीहरू चाहिँ धेरै छन्। लाइब्रेरी भनेको के भनेपछि कसैले पहिल्यैदेखि नै तपाईँहरूको लागि एउटा भनौँ न सेट अफ फङ्सन लेखेर राखिदिएछ जुन तपाईँले सजिलै युज गर्न सक्नुहुन्छ। जस्तो कि मलाई कुनै अब राष्ट्र डाटा नै प्रोसेस गर्नु छ भने त्यसको लागि चाहिँ जिडल भन्ने लाइब्रेरी चाहिँ पहिल्यैदेखि छ। म चाहिँ अब त्यो लाइब्रेरीको फङ्सनहरू युज गर्छु, म आफ्नो राष्ट्र प्रोसेस गर्छु। त्यही कुरा अब भनौँ न अब जस्तो कि जाभा स्क्रिप्टमा गएर गर्नु पऱ्यो भने त्यो चाहिँ गाह्रो हुन्छ त्यही कुरा गर्नलाई, किनकि त्यहाँ कुनै भनौँ न एउटा डेडिकेटेड लाइब्रेरी चाहिँ छैन हाम्रो चाहिँ त्यो युज गर्नलाई। त्यसैले हामीले चाहिँ मेनली चाहिँ पाइथन युज गर्नु एउटा मेन कारण पनि त्यो पनि हो। प्लस अब पाइथनको हेऱ्यो भने पनि डाइभर्सिटी पनि छ। हामीले चाहिँ पाइथन युज गरेर अब त्यस जियोस्पेसियल डाटा प्रोसेसिङ मात्र होइन कि अब मेसिन लर्निङ होस्, एआई होस्, डिफ्रेन्ट फिल्डमा चाहिँ हामीले चाहिँ त्यही सिकेकै पाइथन चाहिँ युज गर्न सक्छौँ। त्यही भएर पनि हामीले चाहिँ पाइथन भनौँ प्रिफर गर्छौँ जियोस्पेसियल डाटा एनालाइसिसको लागि यो गर्दाखेरि। अब यसमा चाहिँ हामीले युजफुल हुने लाइब्रेरीहरू चाहिँ डिफ्रेन्ट छन्। जस्तै यहीँ मैले चाहिँ यहाँ देखाउँदाखेरि चाहिँ जिडल सबभन्दा बेसिक लाइब्रेरी भनेको जियोस्पेसियल डाटा एनालाइसिसको लागि युज हुने भनेको जिडल हो र त्यससँगै चाहिँ ओजिआर भनेर आउँछ। जिडल भनेको हाम्रो चाहिँ रास्टर प्रोसेसिङको लागि युज हुन्छ, ओजिआर भनेको हाम्रो चाहिँ भेक्टर डाटा प्रोसेसिङको लागि युज हुन्छ। त्यस्तै सेपली भन्ने लाइब्रेरी छ जुन चाहिँ भेक्टर डाटा प्रोसेसिङको लागि चाहिँ युज गरिन्छ। त्यस्तै हाम्रो जियो पान्डा छ, यो पनि भेक्टर डाटा प्रोसेसिङको लागि युज गरिन्छ। यदि तपाईँले जियो पान्डास राम्ररी बुझ्नु छ भने त्यसको लागि चाहिँ पान्डास बुझ्नु अलि पर्छ, त्यसैले माथि चाहिँ पान्डासको सेक्सन पनि छ। अब यो कुराहरू चाहिँ ठ्याकठ्याक्कै कसरी युज गरिन्छ र के को लागि युज गरिन्छ तपाईँले आफै पनि हेर्नुहोस् एकपल्ट। तर पनि म यहाँ गराउँदाखेरि थोरै थोरै पनि भन्छु त्यो कुराहरू। हामीले ठ्याक्कै भनौँ न जियो ज्याङ्गोमा चाहिँ युज गर्दाखेरि त्यो कुराहरू कसरी युज गरिरहेको छ भन्ने कुरा म चाहिँ त्यहाँ चाहिँ देखाउँछु तपाईँहरूलाई चाहिँ त्यो कुरा चाहिँ। राष्ट्रिय भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ राष्ट्र डाटा प्रोसेसिङको लागि युज हुने लाइब्रेरी हो। त्यस्तै हाम्रो चाहिँ फोलियम भनेको यो चाहिँ पाइथनमै म्याप देखाउनलाई चाहिँ युज गर्ने लाइब्रेरी हो, जुनमा युज गरेर हामीले चाहिँ म्यापमै भनौँ न एउटा इन्टरेक्टिभ म्याप चाहिँ पाइथनमा चाहिँ बनाउन सक्छ। जुन अस्ति के भन्छ लिफलेट युज गरेर फ्रन्ट इन्डमा चाहिँ जुन टेक्सन दाइले देखाउनु भएको थियो त्यो कुरा पाइथनमा पनि कसरी गर्न सकिन्छ त्यो चाहिँ फोलियम युज गरेर त्यो कुरा चाहिँ गर्न सकिन्छ। ठिक छ। त्यस्तै हामीले युज गरिरहेको आर्कजिआइएस, यो क्युजिएसहरू, त्यसमा पनि सबैमा चाहिँ पाइथनको एउटा चाहिँ कन्सोल चाहिँ हुन्छ, जुन युज गरेर हामीले चाहिँ पाइथन नै लेखेर पनि त्यसमा चाहिँ एनालाइसिसहरू गर्न सकिन्छ। त्यो कुरा पनि भनौँ न एउटा अटोमेट गर्ने कुरा चाहिँ हो। जस्तो क्युजिएसमा या आर्कजिएसमा कुनै कुरा तपाईँहरूले गर्नु भइरहेछ भने जस्तो कि एउटा भेक्टर डाटा राखेर त्यसको चाहिँ कन्भर्जन गर्नु पर्यो, जस्तो कि डिफ्रेन्ट प्रोजेक्सन सिस्टममा छ त्यसलाई 4326मा कन्भर्ट गर्नु पर्यो या डिफ्रेन्ट प्रोजेक्सन सिस्टम कन्भर्ट गर्नु पर्यो भनेपछि अब एउटा डाटा छ भने त क्युजिएस खोल्यौँ या आर्कजिएस खोल्यौँ, हामीले डाटा राख्यौँ, त्यसलाई कन्भर्ट गऱ्यौँ, सिम्पल। तर त्यही 1000 एउटा डाटा आइदियो अरे, अब त 1000 डाटा वान वान एक एउटा एउटा भनौँ न एउटा एउटा गर्दै गयो भने त धेरै टाइम लाउँछ। तर त्यही एउटा भनौँ न सानो एउटा पाइथनको कोड लेखिदियो भने त्यसले सबै कुराहरू आफै गरिदिन्छ, हाम्रो भनौँ न इजी बनाउँछ त्यो कुरालाई चाहिँ।
अब चाहिँ हामी चाहिँ ज्याङ्गोबाट चाहिँ स्टार्ट गरौँ। बेसिक पाइथन चाहिँ तपाईँले बुझ्नु भएको छैन भने, यदि पहिला हेर्नु भएको छैन भने यो मैले प्रोभाइड गरेको लिङ्कबाट चाहिँ एकपल्ट गएर चाहिँ त्यो कुराहरू चाहिँ हेर्नुहोस्, बुझ्नुहोस् त्यो चाहिँ के हो, किन युज गरिन्छ। र सँगै चाहिँ यो कोड गर्ने चाहिँ ट्राई गऱ्यो भने अलि चाहिँ त्यो बुझ्न पनि गाह्रो हुन्छ, कोड पनि राम्ररी गर्न सकिँदैन। त्यसैले सँगै कोड गर्नुभन्दा पनि तपाईँहरू यहाँ मैले देखाएको कुराहरू चाहिँ हेर्नुहोस् र क्वेसन सोध्नुहोस्। यहाँ देखाएको कुरा चाहिँ यो चाहिँ किन भएको, यो चाहिँ किन गरिरहेछौँ हामीले, यो के को लागि हो, त्यो कुरा चाहिँ सोद्धाखेरि राम्ररी बुझ्नुहुन्छ। यो खोज्नु, म कोड, यो कोड लेखेको सबै कोडहरू प्रोभाइड पनि गरिदिन्छु तपाईँहरूलाई चाहिँ, त्यही भएर चाहिँ पछि गएर तपाईँहरूले रन गर्न पनि हेर्न सक्नुहुन्छ। तर सँगसँगै गर्न खोज्यो भने चाहिँ के हुँदो रहेछ, पहिलाको एक्सपिरियन्सहरू हेर्दाखेरि बुझ्न पनि नसक्ने अनि त्यो कोड पनि भनौँ न रन गर्न त हुन्छ, तर कसैको जस्तो तपाईँकोमा विन्डो छ भने समथिङ रन नहोला, कसैको म्याक ओएसमा समथिङ रन नहोला भन्ने कुरा आइदिन्छ। त्यो कुरा प्रब्लम चाहिँ बुझ्यो भने चाहिँ पछि आफैले पनि सोल्भ गर्न सजिलो हुन्छ, तर बुझिएन भने चाहिँ पछि चाहिँ गाह्रो हुन्छ। केही छ भने चाहिँ क्वेसन यहाँ च्याटमा पनि लेख्दा हुन्छ या माइक अन गरेर डाइरेक्ट सोद्धा पनि हुन्छ तपाईँहरूले चाहिँ। फर्स्टमा चाहिँ ज्याङ्गो भनेको मैले सुरुमा पनि भनेको थिएँ, ज्याङ्गो भनेको पाइथनको फ्रेमवर्क हो एउटा चाहिँ। फ्रेमवर्क भनेको के भनेपछि मैले भर्खर एउटा लाइब्रेरी भनेर भनेको थिएँ। लाइब्रेरी भनेको सेट अफ फङ्सन जसले चाहिँ अब भनौँ न कसैले लेखेर राखिदिएछ, जुन युज गरेर हामीले चाहिँ अब आफ्नो डिफ्रेन्ट प्रब्लमलाई सल्भ गरिरहेछौँ या युज गरिरहेछौँ भन्ने कुरा हो। फ्रेमवर्क भनेको के हो भनेपछि डिफ्रेन्ट लाइब्रेरीहरूलाई युज गरेर एउटा सेट अफ भनौँ न फ्रेम, जस्तो फोटो राख्नलाई चाहिँ एउटा फ्रेम बनाइएको हुन्छ नि, त्यस्तै यो फ्रेमवर्क चाहिँ के हो भनेपछि डिफ्रेन्ट पिसहरूलाई चाहिँ कलेक्ट गरेर एक ठाउँमा राखेर कुनै कुरा स्टार्ट गर्नलाई चाहिँ सिम्प्लिफाई गर्दछ हामीलाई चाहिँ। जस्तो कि अब कुनै प्रोजेक्ट स्टार्ट गर्नु पऱ्यो भने, जस्तो तपाईँहरूले अस्ति नै हेर्दाखेरि अब फ्रन्ट इन्डको हेर्नुभयो भने लिफलेट भनेको एउटा लाइब्रेरी हो। लिफलेट युज गरेर हामीले म्याप मात्र बनाउँछौँ, त्यति कुरा हो। त्यस्तै अब ज्याङ्गोले चाहिँ के के दिन्छ भनेपछि डिफ्रेन्ट कुराहरूलाई चाहिँ सिम्प्लिफाई गर्छ। जस्तो कि अब ब्याकएन्ड, त्यसको लागि चाहिँ ब्याकएन्ड चाहिँ बुझ्नुपर्ने हुन्छ। अब वेब भनेको के हो भनेपछि वेबको कम्पोनेन्टहरूमा एउटा फ्रन्ट इन्ड हुन्छ हाम्रो चाहिँ, एउटा ब्याकएन्ड हुन्छ अनि अर्को भनेको डाटाबेस हुन्छ। अब फ्रन्ट इन्ड भनेको के हो भनेपछि जुन हामी ब्राउजरमा यो देखिरहेको हुन्छौँ त्यो भनेको हाम्रो चाहिँ फ्रन्ट इन्ड हो। त्यस्तै अब इन्टरेक्सनहरू जस्तै गरिरहेको हुन्छ नि, जस्तै यो ओभरभ्यू मैले थिचेँ भने पनि यहाँ कन्टेन्टहरू उहाँ देखिरहेको छ, यो कन्टेन्ट कतै न कतैबाट त आइरहेछ हामीनिर, त्यो भनेको ब्याकएन्ड सर्भिसबाट हामीले चाहिँ कन्टेन्ट चाहिँ फेच गरिरहेको हुन्छ। या जस्तो कि कुनै कुरा पोस्ट गरिरहेछौँ या फेसबुकमै गएर मैले चाहिँ एउटा पोस्ट लेखेँ र पोस्ट गरेँ भने त्यो चाहिँ हाम्रो चाहिँ कहाँ जान्छ भनेपछि ब्याकएन्डमा जान्छ, अनि ब्याकएन्डले त्यो डाटालाई चाहिँ प्रोसेस गर्छ अनि त्यसले गरेर चाहिँ हाम्रो चाहिँ डाटाबेसमा राख्ने हो। पछि फेरि कसैले आएर भनौँ न पोस्ट हेर्न खोज्यो भने त्यो चाहिँ ब्याकएन्ड फ्रन्ट इन्डले चाहिँ ब्याकएन्डलाई रिक्वेस्ट गर्ने हो, ब्याकएन्डलाई चाहिँ डाटाबेसबाट लिने हो, डाटाबेसबाट ल्याएर ब्याकएन्डलाई चाहिँ फ्रन्ट इन्डलाई दिएपछि हामीले त्यो कुरा चाहिँ हेर्न पाउँछौँ। यो भनेको धेरै नै फास्ट हुन्छ यो प्रोसेस चाहिँ रियल टाइममा हेर्दाखेरि। यो भनेको अब चाहिँ त्यसमा जुन ब्याकएन्ड भन्ने कुरा हुन्छ त्यसको लागि चाहिँ भनौँ न त्यो ब्याकएन्ड सर्भिस बिल्ड गर्नलाई चाहिँ ज्याङ्गो एउटा फ्रेमवर्क बनाएर चाहिँ राखिएको छ भन्ने कुरा हो। अब यो फ्रेमवर्कले चाहिँ डिफ्रेन्ट कुरा चाहिँ बाई डिफल्ट दिन्छ। जस्तो कि म अब यहाँ कोड गरेर नै देखाउँछु। जुन पनि ठाउँमा गएर तपाईँहरूले चाहिँ फोल्डरमा, जस्तो म डी फोल्डरमा गएँ, तपाईँहरूले सिएमडी कमान्ड लाइन खोल्नु, सिएमडी थिच्नुभयो भने सर्च बक्समा चाहिँ सिएमडी थिच्नुहोस्, तपाईँको कमान्ड प्रम्प्ट आउँछ। अनि त्यसपछि ओपन गरेर हामीले चाहिँ जस्तो कि मलाई डीमा जानु छ भने डी कलन थिच्यो भने डीमा गयो। त्यसपछि म सिडी गरेर आरएनडी भनेर मेरो छ भने यहाँ गएँ म चाहिँ आरएनडीमा फोल्डरको नेम हो यो चाहिँ। म यहाँ डिआइआर गरेर भने र डिआर गरेर भने मेरो डिफ्रेन्ट फोल्डरहरू त्यहाँ के के छन् भनेर देखिन्छ, यो फाइलहरू फोल्डरहरू देखिन्छ। यहाँ चाहिँ अब एउटा हेऱ्यो भने एप भनेर फोल्डर छ। भिएस कोड पनि पहिला नै इन्स्टल गरिसक्नु भयो होला तपाईँहरूले, त्यसैले म भिएस कोडको बारेमा चाहिँ भन्दिनँ।
यो भनेको सुरुमै चाहिँ अब एउटा भनौँ न हामीले चाहिँ के भन्छ ज्याङ्गोको एप क्रिएट गर्यो भने यति कुरा चाहिँ दिन्छ ज्याङ्गोले। यो कसरी क्रिएट गरिन्छ त्यो पनि म भन्छु अहिले चाहिँ, तर एउटा भनौँ न बेसिक चाहिँ एउटा क्रिएट गरेर चाहिँ दिन्छ। त्यसमा चाहिँ अब पाइथनले चाहिँ हामीलाई चाहिँ बेसिक रन गर्नलाई चाहिँ एउटा चाहिँ भनौँ न कोड अफ ब्लक अफ कोडहरू चाहिँ दिन्छ, डिफ्रेन्ट सेटिङहरू मिलाएर यो कोड चाहिँ जेनेरेट गर्ने हो ज्याङ्गोले चाहिँ बाई डिफल्ट चाहिँ फर्स्टमा। यो चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिम्पली हाम्रो यहीँ ज्याङ्गोकैमा गएर गेट स्टार्टेड ज्याङ्गोमा गयो भने यसले चाहिँ यहाँ मजाले यसको डकुमेन्टेसन धेरै नै सजिलो छ। ज्याङ्गो ओभरभ्यू भन्ने हेर्नुभयो भने इन्स्टलेसन अफ ज्याङ्गो कसरी गर्ने, राइट your first code भनेर हुन्छ। टेक डट ट्युटोरियलमा गयो भने फर्स्ट ज्याङ्गो कसरी लेख्ने भन्ने कुरा चाहिँ यहाँ डिटेलमा मजाले चाहिँ दिएछ हाम्रो चाहिँ। जस्तो कि यदि तपाईँहरूमा ज्याङ्गो छैन भने चाहिँ सिम्पली तपाईँहरूले चाहिँ पिप इन्स्टल ज्याङ्गो हान्नुभयो भने ज्याङ्गो चाहिँ इन्स्टल हुन्छ। म चाहिँ यहाँ इन्स्टल गर्न खोजेँ भने हाम्रो चाहिँ इन्स्टल हुन्छ। मेरोमा पहिलादेखि छ, त्यसैले चाहिँ त्यसलाई चाहिँ अब इन्स्टल चाहिँ गर्दैन। तर यदि छैन भने तपाईँकोमा चाहिँ पिप इन्स्टल ज्याङ्गो गऱ्यो भने ज्याङ्गो त्यसले चाहिँ इन्स्टल गरिदिने हो। यदि तपाईँहरूले म्याक्सिममले सायद अस्ति हेर्दाखेरि सायद दुईजनाको म्याकओएस र बाँकीको विन्डोज नै आएको थियो मैले हेर्दाखेरि पुरानो भिडियो चाहिँ। अब म्याक्सिममको विन्डोज नै छ भन्ने कुरा म बुझ्छु। अब त्यसमा चाहिँ अब विन्डोजमा चाहिँ अलि यो ब्याकएन्ड सर्भिस डेभलपमेन्ट गर्दाखेरि अलिक यो जियो स्पेसल फिल्ड भनौँ न, अरू कुराहरूमा प्रब्लम नआए नि जियो स्पेसलको लाइब्रेरीहरूमा चाहिँ प्रब्लम आउँछ। अस्ति क्षितिज दाइले चाहिँ डकरको बारेमा भनिसक्नु पनि भएको छ। मैले लेखेको इक्जाम्पल पनि डकरमै छ, किन डकरमा अलिक सजिलो पनि हुन्छ त्यो कुराहरू चाहिँ। तर पनि म बुझाउने चाहिँ ट्राई गर्छु तपाईँहरूलाई चाहिँ त्यो डकर सर्भिसेस के हो, किन युज गरिन्छ। तर त्योभन्दा पहिला चाहिँ ज्याङ्गो के हो भनेर बुझौँ। जस्तो मैले चाहिँ ज्याङ्गो अब इन्स्टल गरिसकेँ। अब मैले चाहिँ जस्तो एप बाहिर जाउँ, म चाहिँ अब अर्को एउटा नयाँ प्रोजेक्ट बनाउँछु। अब यहाँ हेऱ्यो भने हाम्रो चाहिँ ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट अनि प्रोजेक्टको नाम दिएपछि हाम्रो चाहिँ स्टार्ट हुन्छ। म कपी गरेर टर्मिनलमा हाल्यो भने म आफ्नो प्रोजेक्टको नाम चाहिँ म जिसान भनेर राखिदिन्छु। अब यो गऱ्यो भने चाहिँ हाम्रो चाहिँ यसलाई चाहिँ जिसान भनेर एउटा प्रोजेक्ट चाहिँ क्रिएट गरिदिन्छ हामीले। अब यो हेऱ्यो भने सिडी जिसान जिसान भन्नेमा गयो। म अब यहाँ चाहिँ भिएस कोड खोल्छु आफ्नो। जिसान भनेर एउटा चाहिँ उसले चाहिँ हाम्रोलाई चाहिँ प्रोजेक्ट बनाइदियो। त्यसमा चाहिँ अब बेसिक यसमा चाहिँ हुने भनेको कुरा के हो भने चाहिँ एउटा चाहिँ म्यानेज डट पाइ हुन्छ, जुन चाहिँ हाम्रो सर्भरलाई रन गर्ने काम गर्छ। अर्को भनेको हाम्रो मेन भनेकै सेटिङ हो। यसमा चाहिँ डिफ्रेन्ट सेटिङहरू हुन्छ हाम्रो चाहिँ, जस्तो कि यो एप रन गर्नलाई के के चाहिन्छ हामीलाई चाहिँ त्यो बेसिक सबै सेटिङहरू चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ एभाइलेबल हुन्छ। यो कुराहरू चाहिँ पछि हामीले यहाँ अहिले हेर्दै जान्छौँ, के के कुरा चेन्ज गर्नुपर्ने हामीले, के के कुरा हामीले मोडिफाई गर्नुपर्ने हो त्यो हेर्दै जान्छौँ हामीले चाहिँ। अर्को भनेको हाम्रो चाहिँ युआरएल्स भन्ने हुन्छ। तपाईँहरूलाई चाहिँ एपिआई भनेको के हो थाहा छ? कतिलाई थाहा छैन भनेर ह्यान्ड रेज गर्नु त एकपल्ट। ठिक छ, म एपिआईको बारेमा पहिला बुझाइदिन्छु। यो युआरएल भनेको के हो भनेर त्यहाँबाट बुझ्नुहुन्छ। जस्तो कि अब यहाँ एपिआई भनेर सर्च गर्दैन। API stand for application program interface भनेर सिम्पल बुझ्यो भने यसको मिनिङ के हो भनेपछि जस्तो मैले भर्खर तपाईँहरूलाई बुझाएको थिएँ, फ्रन्ट एन्डले चाहिँ ब्याक एन्डलाई रिक्वेस्ट गर्छ, ब्याक एन्डले चाहिँ डाटाबेसमा खोज्छ अनि त्यो कुरालाई चाहिँ फेरि फ्रन्ट एन्डलाई रिटर्न गर्ने हो। जुन कम्युनिकेसन भइरहेछ नि, एउटा फ्रन्ट एन्डको ब्याक एन्डसँग कम्युनिकेसन भइरहेछ। जस्तो अहिले नै मैले एपिआई भनेर यहाँ सर्च गरेपछि यसलाई चाहिँ लोड गरेर मलाई यो कुराहरू रिटर्न गर्यो नि त, यसलाई चाहिँ ब्याक एन्डमा चाहिँ रिक्वेस्ट गर्यो अनि ब्याक एन्डलाई चाहिँ जब रिटर्न गर्छ नि त्यो कुरा चाहिँ डिस्प्ले भइरहेछ। त्यो हुने काम चाहिँ एपिआई थ्रु हुन्छ। एपिआई भनेको एउटा प्रोटोकल के भन्छ, एपिआई भनेको तपाईँ यति बुझ्नुहोस् कि यदि मान चाहिँ एउटा लाइब्रेरी छ भने, लाइब्रेरियन भनेर कुनै बसिरहेछ भने तपाईँलाई बुक चाहियो भने तपाईँले मलाई यो बुक चाहियो भनेर तपाईँ लाइब्रेरीमा भन्नुभयो, लाइब्रेरीलाई चाहिँ गयो बुक लिएर आयो अनि तपाईँले चाहिँ दियो भनेपछि अब के भयो भनेपछि लाइब्रेरियन त्यहाँ बसिरहेछ अनि उसले गएर बुक लिइरहेछ, लिएर आइरहेछ अनि तपाईँले दिइरहेछ भनेपछि त्यो एउटा एपिआईको काम गरे जस्तो भयो। त्यो भनेको कतै दुइटा चिजलाई चाहिँ कनेक्ट गराउनु। जस्तो कि मलाई चाहिँ यो डाटा चाहियो भनेपछि उसले चाहिँ त्यो डाटा दिइरहेछ भनेपछि मेथडलाई चाहिँ के भन्छ हामीले चाहिँ एउटा फ्रन्ट एन्डबाट कल हुने र ब्याक एन्डलाई चाहिँ फ्रन्ट एन्डले चाहिँ रिक्वेस्ट गर्ने र ब्याक एन्डलाई चाहिँ डाटा रिस्पोन्ड गर्ने, त्यो मेथडलाई नै चाहिँ एपिआई भनिन्छ, एप्लिकेसन प्रोग्राम इन्टरफेस। दुईटालाई चाहिँ कनेक्ट गराउने काम चाहिँ हाम्रो एपिआईले गर्छ। अब त्यो भनेपछि कस्तो हो भनेपछि म चाहिँ तपाईँले ब्राउजरमा चाहिँ यो ट्याब चाहिँ यसरी खोल्न सक्नुहुन्छ। इन्सपेक्ट गर्यो भने चाहिँ यो ट्याब चाहिँ खुल्छ, हाम्रो चाहिँ यो चाहिँ ट्याब खुल्छ। यसमा चाहिँ यो नेटवर्क भन्ने ट्याब हुन्छ। जस्तो कि म कुनै कुरा खोल्यो भने यसलाई रिफ्रेस गऱ्यो भने यहाँ सर्च भनेर यहाँ जुन सर्च भनेर फर्स्टमै गइरहेछ भने यहाँ हेऱ्यो भने चाहिँ यसले चाहिँ के सर्च रिक्वेस्ट गरिरहेछ भने जुन हाम्रो यो सर्च भन्ने कल भएको छ त्यसमा हेऱ्यो भने चाहिँ यसले चाहिँ यति यो कुरा चाहिँ लिएर पठाइरहेछ। यो भनेको हाम्रो एपिआई हो, अर्थात् एउटा एपिआई कल भइरहेछ जुन चाहिँ google.com को सर्चमा हाम्रो क्वेरी चाहिँ लेखेर त्यसले चाहिँ भनौँ न एउटा रिक्वेस्ट गरिरहेछ अनि त्यसले चाहिँ रिटर्न गरेको जुन डाटा हुन्छ त्यो चाहिँ हाम्रो चाहिँ यहाँ भिजुलाइज भइरहेछ। यसको रिस्पोन्समा गएर हेऱ्यो भने चाहिँ डिफ्रेन्ट, अब यहाँ चाहिँ नआउने अर्कोमा गएर हेऱ्यो भने जस्तो यहाँ चाहिँ हाम्रो चाहिँ अब रिस्पोन्स आएछ, त्यसको प्रिभ्यूमा गयो भने यसरी चाहिँ डाटा आइरहेछ भनौँ न हाम्रो चाहिँ एपिआईबाट। यो चाहिँ रिक्वेस्ट गर्यो फ्रन्ट एन्डले, यो भनेको रिस्पोन्स भनेको सर्भरले चाहिँ हामीले चाहिँ रिटर्न गरेको कुरा चाहिँ हो। यो चाहिँ त्यो यो जुन भनौँ न फ्रन्ट एन्डबाट रिक्वेस्ट भइरहेछ र ब्याक एन्डले चाहिँ रिस्पोन्स रिटर्न गरिरहेछ, त्यो चाहिँ एपिआई थ्रु भइरहेछ। अर्थात् एउटा जुन युआरएल देखिरहेको हुन्छ नि हामीले चाहिँ, जस्तो google.com, यो भनेको डोमेन हो। यो डोमेनमा चाहिँ रिक्वेस्ट गरेपछि ब्याक एन्डले चाहिँ रिटर्न गर्छ, एउटा कम्युनिकेसन भइरहेछ, त्यो भनेको हाम्रो चाहिँ एपिआई हो। त्यो एपिआई बनाउनु नै हाम्रो चाहिँ मेन ज्याङ्गो युज गर्नु भनेको हामीले चाहिँ त्यो एउटा एपिआई बनाउँछौँ। एपिआई भनेको युआरएल नै, जुन युआरएल देखिरहेको हुन्छ हामीले चाहिँ त्यो युआरएल नै हो। त्यसमा चाहिँ फ्रन्ट एन्डले चाहिँ रिक्वेस्ट गर्न सक्छ र ब्याक एन्डले चाहिँ हामीले चाहिँ डाटा चाहिँ रिस्पोन्ड गर्ने हो हामीले चाहिँ। अब फर्स्टमा चाहिँ हामीले ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट गरेर चाहिँ हामीले चाहिँ प्रोजेक्ट क्रिएट गऱ्यौँ। अब यो प्रोजेक्टमा चाहिँ हाम्रो बेसिक छ, यो पनि डाइरेक्ट रन चाहिँ हुन्छ। जस्तो कि अब म गएर यहाँ चाहिँ python manage.py run server, अब यहाँ आएर भने 8000मा चाहिँ मेरो चाहिँ यो प्रोजेक्ट चाहिँ रन भइरहेछ। यहाँ मेरो ज्याङ्गोको प्रोजेक्ट चाहिँ रन भयो 8000मा चाहिँ। यो भनेको बेसिक अब जुन भनौँ न बाई डिफल्ट जुन जुन आइरहेछ हामीनिर त्यही चाहिँ रन गरेको हो। अब हामीले चाहिँ यसमा चाहिँ अब डिफ्रेन्ट एपहरू चाहिँ थप्न मिल्छ। जिसान भनेको हाम्रो मेन प्रोजेक्ट भयो। अब चाहिँ अर्को भनेको हाम्रो चाहिँ जस्तो कि कुनै नयाँ एप थप्नु छ भने यो पनि हामीले यहीँबाट हेरौँ। जस्तो यो चाहिँ हाम्रो एप स्टार्ट भयो, त्यसपछि यो भनेको हाम्रो चाहिँ बेसिक स्ट्रक्चर यसरी नै बनेको हुन्छ। हाम्रो चाहिँ my site भनेको प्रोजेक्टको नेम भइहाल्यो, त्यसपछि manage.py अनि त्यसको प्रोजेक्टको नेमभित्र चाहिँ हाम्रो यति कुराहरू चाहिँ हुन्छ। यो init.py भनेको चाहिँ कुनै पनि पाइथनको यदि फोल्डरमा init.py हुन्छ भने त्यसलाई चाहिँ एज अ मोड्युल चाहिँ ट्रिट गरिन्छ। यदि मोड्युल पढ्नु भएको छैन भने, बुझ्नु भएको छैन भने एकपल्ट आफै हेर्दा पनि हुन्छ। तर init.pyले सिम्पली चाहिँ तपाईँको चाहिँ एज अ मोड्युल चाहिँ रन गराउने। हामीले भर्खर यो python manage.py run server गरेर त्यो प्रोजेक्ट चाहिँ हेऱ्यौँ हामीले चाहिँ। त्यस्तै अब अर्को भनेको चाहिँ यहाँ डिटेलमा लेखेको छ त्यो कुराहरू चाहिँ किन हो, के को लागि हो, के के अप्सनहरू छन्, अरू कुराहरू यहाँबाट हेर्न सक्ने छ। अब चाहिँ नयाँ एप क्रिएट गर्नु पऱ्यो भने यहाँ हाम्रो चाहिँ सिम्पल एउटा कमान्ड थिच्छ भने चाहिँ जस्तो अब यो पोल्स भनेर यसलाई चाहिँ यहाँ नयाँ एप बनाउँछु म चाहिँ डाटा भनेर एउटा नयाँ एप क्रिएट गर्छु या युजर भनेर क्रिएट गरौँ। युजर भनेर मैले चाहिँ नयाँ एप क्रिएट गरेँ। यहाँ हेऱ्यो भने अब चाहिँ युजर भनेर एउटा नयाँ एप हाम्रो क्रिएट भयो। सेम नै माथि जस्तै इनिट भनेर एउटा हुन्छ, admin.py app model test र यसरी चाहिँ हुन्छ हाम्रो चाहिँ। अब चाहिँ के गर्नु पर्यो भनेपछि अब जस्तो म यहाँ चाहिँ पहिला रन सर्भर नै गरौँ, python manage.py run server। यो जुन एप्लाइड अन माइग्रेसन देखाइरहेको छ my project यो वाला, यसलाई चाहिँ यो रन गर्नलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, manage.py माइग्रेट भन्ने कमान्ड हुन्छ हाम्रो चाहिँ, त्यो पनि यहाँबाट हेर्नु यहीँ होला तल चाहिँ हाम्रो चाहिँ माइग्रेट भन्ने कमान्ड चाहिँ, त्यो माइग्रेट गऱ्यो भने चाहिँ हाम्रो चाहिँ रन सर्भर गर्ने पाथहरू दिने यहीँ पनि हुन्छ तपाईँको। माइग्रेटले चाहिँ के गर्ने हो भनेपछि जुन हामीले चाहिँ यसमा चाहिँ मोडल भन्ने कुरा हुन्छ, मैले चाहिँ भनौँ न यो पुरै होल प्रोसेस चाहिँ कसरी काम गर्छ भनेर ज्याङ्गोले म चाहिँ भन्छु, तपाईँहरूले त्यहाँ बुझ्नुहुन्छ मोडल भनेको के हो। मोडल भन्ने हुन्छ त्यसलाई, त्यो भनेको के भनेपछि डाटाबेसमा हाम्रो चाहिँ टेबलहरू बनाउँछ। अस्ति पोस्टग्रेसको तपाईँले यदि एटेन्ड गर्नुभएको छ भने त्यहाँ हेर्नुभयो होला, त्यहाँ चाहिँ टेबलहरू हुन्छ। म एकपल्ट देखाइ पनि दिन्छु। सिम्पली यसले चाहिँ के गर्छ भनेपछि त्यही टेबलहरू चाहिँ हाम्रो चाहिँ बनाइदिने काम गर्छ। यो भनेको अब हामीले चाहिँ अथ यसले चाहिँ के गरिरहेछ भनेपछि डिफ्रेन्ट टेबलहरू चाहिँ हाम्रोलाई चाहिँ क्रिएट गरिदिइरहेछ। यहीँ पनि गएर अब हामीले चाहिँ प्रोजेक्टमा हेऱ्यो भने यहाँ चाहिँ हामी डाटाबेस जुन कनेक्टेड छ त्यो भनेको डिबी एसक्युलाइट हो। यहाँ चाहिँ अब यसरी चाहिँ देखिँदैन, यो चाहिँ तपाईँले भनौँ न डाटाबेस ओपनर या कुनै पनि डिबी एक्सटेन्सनमा पनि डिबीको हुन्छ कुराहरू, त्यो युज गरेर त्यो पनि हेर्न सक्नुहुन्छ यहाँ कसरी चाहिँ बसिरहेछ भनेर। तर हामीले चाहिँ अब लास्टमा युज गर्ने भनेको पोस्टजिएस हो। म पोस्टजिएसकै नै देखाउँछु तपाईँहरूलाई चाहिँ कसरी चाहिँ भनौँ न त्यसमा चाहिँ बसिरहेको हुन्छ भन्ने कुरा चाहिँ। यहाँ मोडल्स भन्ने कुरा हुन्छ, यहाँबाट चाहिँ त्यो चाहिँ कुरा जाने हो। तर हाम्रो चाहिँ सुरुमै त्यो 18वटा माइग्रेसन कहाँबाट आयो भनेपछि बाई डिफल्ट ज्याङ्गोले चाहिँ हाम्रोलाई चाहिँ डिफ्रेन्ट मोड्युलहरू चाहिँ बनाएर दिएर हुन्छ। जस्तो यहाँ गएर हेर्नुभयो भने तपाईँले चाहिँ माइग्रेट के के भएको, एउटा चाहिँ अथ भनेर छ। अथ भनेको के भनेपछि युजर अथराइजेसनको लागि चाहिँ डिफ्रेन्ट मोड्युलहरू चाहिँ बनाएर दिइरहेको हुन्छ हामीले चाहिँ। अब डिफ्रेन्ट युजरको पर्मिसनको कुराहरूदेखि लिएर युजरको इमेल, ग्रुप यताउति सबै कुराहरू चाहिँ बाई डिफल्ट चाहिँ ज्याङ्गोले चाहिँ हामीलाई दिन्छ। प्लस अर्को भनेको ज्याङ्गोको एडमिन प्यानल हुन्छ, त्यो एडमिन प्यानल पनि हामीलाई चाहिँ यहाँ दिइरहेको हुन्छ। अब यसलाई रन सर्भर गऱ्यो भने हामीले चाहिँ एउटा चाहिँ त्योभन्दा पहिला minus dot pipe create super user गरौँ। सुपर युजर म चाहिँ युजरको नाममा जिसान, इमेल चाहिँ एमपिटी छोड्छु, पासवर्ड चाहिँ जिसान, फेरि पासवर्ड जिसान। अनि टर्मिनलमा टाइप गर्दाखेरि पासवर्ड चाहिँ देखिँदैन, तर त्यहाँ थिचिरहेको हुन्छ है। जुन हाम्रो जसरी यसरी टेबल छ नि हाम्रो, त्यही टेबल नै बनाउने हो। त्यो माइग्रेट गरेपछि त्यो ल्याएर हामीले ल्याएर यहाँ चाहिँ हाम्रो चाहिँ डाटाबेसमा चाहिँ माइग्रेट गर्छ। यो कुरा चाहिँ पछि पनि अलि हेर्छौँ हामीले चाहिँ, अलिअलि म यो बन्द नै गरिदिन्छु। यहाँ अब गएर पछि हामीले चाहिँ एउटा युजर बनायो, यहाँ चाहिँ एडमिन भनेपछि स्ल्यास एडमिन थिचेपछि हाम्रो चाहिँ एडमिन प्यानल चाहिँ ओपन हुन्छ हाम्रो चाहिँ। रन सर्भर गर्नु। हाम्रो चाहिँ एडमिन प्यानल चाहिँ खोल्यो। अब चाहिँ यहाँ चाहिँ एडमिन प्यानलमा जानलाई चाहिँ हामीले भर्खर दिएको जिसान युजर नेम, पासवर्ड पनि जिसान। जस्तो अब यो यहाँ आएर भने दुईवटा कुरा चाहिँ पहिल्यैदेखि भनेको छ, एउटा युजर भन्ने कुरा चाहिँ पहिल्यैदेखि बनेर बसिरहेको छ। यो भनेको ज्याङ्गोले बाई डिफल्ट हामीलाई चाहिँ दिने कुरा हो। भनौँ न एउटा फ्रेमवर्क भन्ने थियो नि मैले चाहिँ, किन भनेपछि यो डिफ्रेन्ट सर्भिसेसहरू पहिल्यैदेखि प्रिबिल्ड गरेर हामीलाई चाहिँ एउटा दिइरहेछ, त्यही भएर चाहिँ हामीलाई इन जेनरल फ्रेमवर्क पनि भनिन्छ यसलाई चाहिँ। अर्को भनेको ग्रुप भनेर पनि दिइरहेछ यसलाई चाहिँ, युजरहरूलाई चाहिँ डिफ्रेन्ट ग्रुपमा राख्न मिल्छ। त्यही भएर अब जस्तो कि अब एउटा युजर चाहिँ हामीले जिसेन भनेर त्यहाँ बनायो, अर्को युजर एड गर्नु छ भने अब चाहिँ म गएर टर्मिनलमा चाहिँ गइराख्नु पऱ्यो, मैले यहीँबाट युजर नेम पासवर्डहरू हालेर एउटा नयाँ युजर पनि क्रिएट गर्न सक्छु। अब मैले चाहिँ यहीँ भएको युजरलाई पनि जस्तो पहिलादेखि युजरको अब डिफ्रेन्ट कुरा मोडिफाई गर्नु पऱ्यो भने जिसानबाट युजर नेम अर्कै चेन्ज गर्नु पऱ्यो भने यहाँ आएर हामीले चाहिँ डिफ्रेन्ट कुराहरू त्यसको चेन्ज पनि गर्न पायो, यहाँ डिलिट पनि गर्न पाउँछौँ। त्यो सबै कुराहरूलाई चाहिँ यहीँबाट पनि हामीले चाहिँ गर्न पाउँछौँ भन्ने कुरा हो। यति कुरा चाहिँ ज्याङ्गोले चाहिँ भनौँ न बाई डिफल्ट नै दिइरहेको हुन्छ हामीलाई चाहिँ। यो कुरा चाहिँ हामीले चाहिँ आफूले चाहिँ लेखिराख्नु पर्दैन। मैले भने थिएँ लाइब्रेरी किन युज गर्छौँ भनेपछि अरूको फङ्सन लेखेको फङ्सन हुन्छ, त्यसलाई चाहिँ हामी डाइरेक्ट युज गर्न पाउँछौँ।
त्यही भएर चाहिँ हामीले चाहिँ सजिलो हुन्छ त्यो कुरालाई। ज्याङ्गोले पनि त्यही कुरा दिन्छ, हामीले चाहिँ डिफ्रेन्ट कुरा सेटअप गरेर दियो, अब हामीले चाहिँ इजी भयो क्या त्यो कुरालाई चाहिँ गर्नलाई चाहिँ। अब अर्को ज्याङ्गोसँगै भनेको ज्याङ्गो रेस्ट फ्रेमवर्क भन्ने हुन्छ, जुन हामीले एपिआईको कुरा गरिरहेको थियौँ नि। ज्याङ्गो रेस्ट फ्रेमवर्कले गर्ने भनेको के हो भनेपछि हामीलाई चाहिँ एपिआई बनाउन जुन हुन्छ नि, एपिआई बनाउनलाई चाहिँ सजिलो पारिदिन्छ। सिम्पली एउटा ज्याङ्गोको जुन हामीले ज्याङ्गो युज गरिरहेको छौँ त्यसको एउटा एक्सटेन्सन टाइपको बुझौँ या एउटा लाइब्रेरी, एक्स्ट्रा लाइब्रेरी जुन एड गरेपछि ज्याङ्गोमा चाहिँ हामीले चाहिँ एपिआई बनाउनलाई चाहिँ धेरै नै सजिलो गरिदिन्छ उसले चाहिँ। अहिले हेर्दैपछि एपिआई कसरी काम गर्छ भनेपछि हेरेपछि चाहिँ बुझ्छौँ त्यो कुरा चाहिँ हामीले चाहिँ त्यो चाहिँ कसरी काम गर्छ भन्ने कुराहरू पनि। अब चाहिँ हामीले चाहिँ ज्याङ्गोको चाहिँ बेसिक स्ट्रक्चर के हो, यो चाहिँ चलाउनलाई सिम्पल कमान्डहरू हुन्छ, त्यस्तो गाह्रो केही पनि हुँदैन। त्यसको वेबसाइटमा गएर हेऱ्यो भने पनि सिम्पली सबै कुराहरू लिस्टेड छ, किन हो यो, के को लागि हो, त्यो कुराहरू चाहिँ त्यहाँ हेर्न सकिन्छ। हामीलाई टाइम धेरै नै लिमिटेड भएकोले पनि म सबै कुराहरू चाहिँ एक्सप्लेन गर्न अलिक गाह्रो हुन्छ यो 2 दिनको टाइम पिरियडमा पनि। त्यसैले म थोरै भन्छु, तपाईँहरूले पछि गएर पनि त्यो कुराहरूलाई चाहिँ हेर्नुहोस् राम्ररी, बुझेन भने फेरि सोध्नुहोस्। मेरो डिफ्रेन्ट ठाउँमा म्यासेज गर्न सक्नुहुन्छ मलाई पर्सनली पनि, केही कुरा बुझेको छैन भने पनि म एक्सप्लेन गरिदिन्छु त्यो कुरालाई चाहिँ। ज्याङ्गो रेस्ट फ्रेमवर्क भनेको अब त्यस्तै जसरी ज्याङ्गोले हामीले सर्टेन कुराहरू प्रोभाइड गरिरहेछ त्यसको एक्सटेन्सनको रूपमा युज गर्छ हामीले, त्यसलाई चाहिँ एपिआई बनाउनलाई चाहिँ हेल्प गर्छ हामीलाई चाहिँ। अब यो कुराहरू स्ट्रक्चर बुझ्यौँ, अब चाहिँ एपिआई चाहिँ बनाउने चाहिँ कसरी भन्ने कुरा हो। अब यहाँ चाहिँ हामीले चाहिँ युजर भनेर एउटा चाहिँ सुरुमा हेऱ्यौँ, एउटा हुन्छ भन्यो हाम्रो चाहिँ। फर्स्टमा यसमा हुने भन्ने कुरा चाहिँ एउटा urls.py थपौँ। सुरुको जुन हाम्रो चाहिँ फर्स्ट एप थियो जिसान भनेर, जुन फर्स्ट प्रोजेक्ट नै स्टार्ट गऱ्यो भने त्यहाँ चाहिँ मेन हाम्रो सेटिङ भनेर हुन्छ, अर्को भनेको युआरएल्स भनेर हुन्छ। हामीले चाहिँ जुन एडमिन खोलिरहेको थियौँ नि, अहिले खुलिरहेछ हाम्रो चाहिँ यहाँबाट एड भएको त्यो चाहिँ एडमिन। अब एडमिनको ठाउँमा म चाहिँ अर्को केही राखिदिएँ भने एडमिन जिसान भनेर राखिदियो भने, म जिसान भनेर राख्ने बित्तिकै त्यो चाहिँ हाम्रो चाहिँ जुन वेबसाइट यो एडमिनमा भइरहेको थियो, अब चाहिँ जिसान थप्यो भने जिसानमा चाहिँ आउँछ हाम्रो यो चाहिँ। अब चेन्ज भयो, हामीले जे राखेको थियौँ त्यही कुरामा चाहिँ अब त्यो चाहिँ आउन थाल्छ। म एडमिन नै गरिदिन्छु। यो भनेको हामीले के गरिरहेछौँ भनेपछि एउटा युआरएल जुन हामीले कुनै पनि वेबसाइट खोलिरहेको हुन्छौँ, मान जस्तो गुगल खोल्यो या कुनै पनि वेबसाइट खोलिरहेको छौँ, यहीँ पनि हेऱ्यो भने हाम्रो चाहिँ इङ्ग्लिस 5.0 इन्ट्रो सम जुन हाम्रो डोमेनको युआरएल आइरहेछ त्यो भनेको त्यस्तै हामीले चाहिँ डिफ्रेन्ट युआरएलहरू चाहिँ यहाँबाट बनाउन सक्छौँ। अब ज्याङ्गोमा चाहिँ दुईवटा कुरा हुन्छ, एउटा चाहिँ एपिआईको मैले कुरा भनिसकेँ, अर्को भनेको टेम्प्लेट भन्ने हुन्छ। टेम्प्लेट भनेको तपाईँहरूले जुन फ्रन्ट इन्डमा एचटिएमएल फाइलहरू या जाभास्क्रिप्ट फाइलहरू जुन युज गर्नु भइरहेको छ नि, त्यही टेम्प्लेट भनेको तपाईँको जुन एचटिएमएल फाइल हुन्छ त्यो चाहिँ डाइरेक्ट चाहिँ ज्याङ्गोबाट होस्ट गर्न पनि मिल्छ। तर हामीले चाहिँ मेन फोकस चाहिँ टेम्प्लेट नभएर एपिआईमा चाहिँ गर्छौँ, किनकि हामीले चाहिँ फ्रन्ट इन्ड जेनरली के गर्छौँ भने छुट्टै राख्छौँ र ब्याक इन्ड चाहिँ छुट्टै राख्छौँ। तर हामीले चाहिँ के भन्छ ज्याङ्गोमा चाहिँ फ्रन्ट इन्ड पनि राख्न मिल्छ र यहीँबाट पनि होस्ट पनि गर्न मिल्छ हाम्रो फ्रन्ट इन्डले। तर इन जेनरली अलिक गाह्रो हुन्छ, सानो प्रोजेक्टहरूमा चाहिँ हुन्छ, तर अलिक ठुलो प्रोजेक्ट हुँदै जाँदाखेरि म्यानेज गर्न अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ फ्रन्ट इन्ड छुट्टै र ब्याक इन्ड चाहिँ छुट्टै काम गर्छ। तर पनि त्यो टेम्प्लेट चाहिँ कसरी काम गर्छ त्यो पनि म चाहिँ देखाउँछु। तर त्योभन्दा पहिला चाहिँ अब एउटा बुझौँ यो कुरा चाहिँ कसरी काम गर्छ भनेर ज्याङ्गोले चाहिँ। फर्स्ट भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो जिसान भनेको मेन प्रोजेक्ट हो हाम्रो चाहिँ। त्यसपछि अर्को मैले एप बनाएको थिएँ युजर भनेर। जेनरली हामीले चाहिँ के गर्छौँ भने चाहिँ जुन मेन प्रोजेक्ट हुन्छ त्यसलाई चाहिँ टच गरिँदैन, त्यसमा डिफ्रेन्ट कुरा एड गरिन्छ पछि पछि। तर जस्तो कि यो एप बन्यो के हो भने चाहिँ तपाईँले जस्तो भेक्टर डाटाको लागि भनौँ न सर्टेन कुरा गर्नु छ भने एउटा छुट्टै एप बनाउनु, रास्टर डाटाको लागि केही गर्नु छ भने छुट्टै एप बनाउनु भयो, एउटा अझै जियो सर्भरको लागि भनौँ न समथिङ एउटा सर्भिस गर्नु भने त्यसको लागि छुट्टै एप बनाउनु भयो। त्यसले के हुन्छ भने चाहिँ पछि गएर म्यानेज गर्न चाहिँ सजिलो हुन्छ तपाईँहरूलाई। त्यो कुनै कुरा अब कुन कुरा कहाँ छ कसरी भइरहेछ त्यो कुराहरूलाई म्यानेज गर्नलाई, डिफ्रेन्ट कुरामा क्याटेगोराइज गर्नलाई त्यसमा चाहिँ हेल्प गर्छ त्यसले चाहिँ। अब मेन यसमा हुने भनेको फ्लो चाहिँ कसरी काम गर्छ, जस्तो कि मैले गएर ब्राउजरमा यो हिट गरेँ भनौँ न स्ल्यास, अब जिसानमा काम गर्दैन एडमिनमा काम गर्छ। एडमिनमा थिएछ भने यो चाहिँ कहाँ जान्छ र यो कसरी काम गर्छ। जस्तो युजरले चाहिँ यो कुरा चाहिँ भनौँ न ब्राउजरमा चाहिँ हाल्यो, या भनौँ न यहाँ django.com या djangoproject.com भन्ने हाल्यो भने के हुन्छ हाम्रो चाहिँ सुरुमा चाहिँ फर्स्टमा जानु भनेको चाहिँ हाम्रो चाहिँ urls.py मा भन्ने हुन्छ।
यहाँ चाहिँ अहिले इम्पिटी यो बनाएको छु, तर फर्स्टमा जाने भनेको यहाँ चाहिँ हो हाम्रो चाहिँ जुन यहाँ URL.py देखिरहेछ, यहाँ चाहिँ हाम्रो फर्स्टमा चाहिँ जाने भनेको यहाँ हो। अनि यसले चाहिँ पाथ डिफाइन गरेको छ, एडमिन फरवर्ड स्ल्यासमा आयो भने चाहिँ यो पाथमा यदि हाम्रो रिक्वेस्ट आइरहेछ भने कहाँ जाने भनेपछि admin.site.urls भनेरमा चाहिँ जान्छ हाम्रो चाहिँ रिक्वेस्ट चाहिँ। यो चाहिँ युजरमा चाहिँ कसरी काम गर्छ भनेपछि अब हामीले चाहिँ यहाँ गएर त्यो कुरालाई युआरएललाई चाहिँ डिफाइन गर्छौँ र त्यो कुरालाई चाहिँ राख्छौँ। तर सबभन्दा फर्स्टमा आउने भनेको हाम्रो चाहिँ कुनै रिक्वेस्ट आयो भने URL.pyमा आउँछ र त्यहाँ चाहिँ हामीले पाथ डिफाइन गरेको हुन्छ, जस्तो यो पाथमा रिक्वेस्ट आयो भने यहाँ जाओस् भनेर चाहिँ, ठिक छ। अब यो चाहिँ कहाँ जान्छ भनेपछि त्यसपछि जान्छ भ्यू भन्नेमा। यसमा चाहिँ जस्तो कि हामीले चाहिँ यहाँ हेऱ्यो भने admin.site.urls भनेर छ नि, यहाँ चाहिँ अब हेऱ्यो भने यो कहाँ जान्छ, यो चाहिँ ज्याङ्गोले हामीले बाई डिफल्ट दिइरहेछ। तर अब हामीले हेऱ्यो भने चाहिँ यो त पहिलादेखि दिएको कुरा हो। अब हामीले लेख्यो भने कहाँ जाने हो भनेपछि अर्को भनेको view.py भन्नुहुन्छ। यहाँ भनेको यहाँ हामीले चाहिँ जस्तो अब यहाँ पनि दुईवटा टाइपको चाहिँ हामीले चाहिँ भ्यू लेख्नु हुन्छ, एउटा चाहिँ क्लास बेस्ड भ्यू हुन्छ, अर्को भनेको फङ्सन बेस्ड भ्यू हुन्छ। जस्तो कि हामीले चाहिँ फङ्सन भनेको जस्तो कि इन्डेक्स यहीँ हेऱ्यो भने चाहिँ एउटा चाहिँ हामीले चाहिँ भ्यू बनायौँ, मान चाहिँ फर इक्जाम्पल चाहिँ इन्डेक्स भनेर चाहिँ भ्यू बनायौँ हामीले चाहिँ। त्यो रिक्वेस्ट आउँछ भनेपछि जुन फ्रन्ट एन्डले रिक्वेस्ट गरेर आउँछ त्यही रिक्वेस्ट हाम्रो चाहिँ यहाँ चाहिँ आउँछ, हाम्रो रिक्वेस्ट भनेर चाहिँ हामीले प्यारामिटर लिन मिल्छ। त्यो कुराले चाहिँ यहाँबाट रेन्डर गराइरहेको छ हाम्रो रिक्वेस्टलाई युजर इन्डेक्स, यो जुन मैले टेम्प्लेटको कुरा गरेको थिएँ त्यो चाहिँ रेन्डर हुने हो। अर्थात् यति बुझ्नु पऱ्यो अहिलेको लागि चाहिँ, म अहिले यो पुरै डिटेल चाहिँ देखाउँछु कसरी काम गर्छ भन्ने कुरा चाहिँ। तर यति बुझ्नु पऱ्यो URLs.pyमा आउँछ फर्स्टमा चाहिँ रिक्वेस्ट आउने चाहिँ, त्यसपछि के हुन्छ भनेपछि त्यसको चाहिँ रिडाइरेक्ट हुन्छ हाम्रो view.pyमा त्यो कुरा चाहिँ आएर। अब यहाँ चाहिँ हामीले चाहिँ डिफ्रेन्ट लजिक लेखेको हुन्छ, के गर्ने अब युजरले समथिङ रिक्वेस्ट गर्यो भने त्यसपछि त्यो डाटा रिक्वेस्ट गरेको कुरालाई चाहिँ प्रोसेस कसरी गर्ने भन्ने कुरा चाहिँ यो चाहिँ हामीले चाहिँ यहाँ view.pyमा लेख्छौँ। अब जस्तो कि अब डाटाबेसमा कनेक्सन चाहियो भनेपछि डाटाबेसमा कनेक्सन गराउनु पऱ्यो भने हामीले चाहिँ त्यहाँ अब अस्ति पोस्टग्रेसमा हेर्नुभयो होला टेबल बनाइन्छ हामीले चाहिँ। त्यो टेबल चाहिँ कसरी बन्छ भनेपछि त्यसको लागि चाहिँ model.pyमा चाहिँ हामीले चाहिँ मोडलहरू चाहिँ लेख्छौँ। जस्तो यहाँ क्लास दिएर एउटा मोडल चाहिँ मानव चाहिँ मैले चाहिँ युजर भनेर नै बनायो भने युजर भनेको चाहिँ मेरो मोडल भइहाल्यो। यसमा चाहिँ मोडल्स डट मोडल भनेको ज्याङ्गोले चाहिँ मोडल्स एउटा प्रोभाइड गरेर आउँछ। तपाईँहरूले यदि C++ पढ्नु भएको छ भने यो चाहिँ मोडल हामीलाई जुन यो क्लास छ नि, क्लासमा चाहिँ हामीले चाहिँ अर्को क्लास चाहिँ इनहेरिट गरिरहेछौँ, एक्सटेन्ड गरिरहेछौँ त्यो क्लासलाई चाहिँ। इनहेरिटेन्स पढ्नु भएको छ भने बुझ्नुहुन्छ होला। Django.dbबाट हाम्रो चाहिँ मोडल्स भन्ने क्लास एउटा आइरहेछ, त्यो क्लासमा चाहिँ हामीले चाहिँ युजर भन्ने क्लासमा चाहिँ त्यो क्लासलाई चाहिँ हामीले चाहिँ इनहेरिट गरिरहेछौँ र त्यसको कुराहरू चाहिँ हामीले चाहिँ अब युजर भन्ने क्लासमा चाहिँ युज गर्न पाउँछौँ। यो भनेको इनहेरिटेन्स हो, जुन C++ पाइथनमा पनि हुन्छ, डिफ्रेन्ट अब्जेक्ट ओरिएन्टेड प्रोग्रामहरू सबैमा हुन्छ, जसमा चाहिँ हामीले चाहिँ अब चाहिँ इनहेरिट गरिरहेछौँ भनौँ फर इक्जाम्पल चाहिँ। यो भनेपछि अब के हुन्छ भनेपछि यसले चाहिँ के गर्छ भनेपछि युजर भन्ने एउटा टेबल चाहिँ बनाइदिन्छ हाम्रो चाहिँ। त्यहाँ गएर अब डाटाबेसमा चाहिँ हाम्रोलाई चाहिँ युजर भन्ने एउटा टेबल बनाउँछ, जुनमा चाहिँ अब युजर नेम र पासवर्ड भनेर दुईवटा चाहिँ हाम्रो कलमहरू हुन्छ। अब युजर भनेरै बनाउनु पर्दैन, जे पनि बनाए हुन्छ, फर इक्जाम्पल मात्र मैले देखाएको यो चाहिँ। अब यो भ्यू अब त्यो चाहिँ के गर्न सक्छ, अब हामीले चाहिँ फ्रम हाम्रो चाहिँ एपको नाम user dot models import user भनेर छ, युजर हामीले चाहिँ त्यहाँबाट इम्पोर्ट गर्न पायौँ। यो भनेपछि कहाँ हो भनेपछि हाम्रो चाहिँ यहाँ जुन युजरको भित्र मोडल्स छ त्यसको भित्र चाहिँ हामी युजर भनेर एउटा बनाएको छ, त्यो चाहिँ युजर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ इम्पोर्ट गर्छौँ। र अब चाहिँ के गर्छौँ भनेपछि यहाँबाट चाहिँ जुन हामीले यो भनेको अब के हो भनेपछि अब युजर भन्ने जुन टेबल छ हाम्रो डाटाबेसमा त्यहाँबाट चाहिँ सबै अब्जेक्टहरू तान्नलाई चाहिँ हाम्रो सिम्पल एउटा सिन्ट्याक्स अहिलेलाई यति मात्र बुझ्नु, हामीले चाहिँ डाटाबेसमा चाहिँ क्वेरी गर्न सक्छौँ। अब त्यो यो आएको कुरा युजर छ नि, त्यसलाई चाहिँ अब हामीले रिटर्न पनि गर्नु पर्यो। त्यसलाई चाहिँ अब यहाँबाट हामीले चाहिँ रेन्डरको ठाउँमा रिस्पोन्स भन्ने हुन्छ, HTTP response। HTTP response भन्ने हुन्छ, त्यो चाहिँ अब रिटर्न गर्छौँ हामीले चाहिँ युजरमा चाहिँ Django HTTP response। यसमा चाहिँ अब युजर जुन आएको हुन्छ त्यसलाई चाहिँ रिटर्न गरिदिन्छ। अब चाहिँ के हुन्छ भनेपछि जुन युजरले भनौँ न यो युआरएलमा गएर रिक्वेस्ट गरेको थियो, त्यो कुरा चाहिँ भ्यू सेटमा आयो। भ्यू सेटबाट हामीले चाहिँ डाटाबेसमा कल गऱ्यौँ, त्यहाँबाट हामीले डाटा लियौँ र त्यो डाटा चाहिँ अब रिटर्न गरिरहेको छ युजरमा। अब यो रिटर्न गरिसकेपछि के हुन्छ भनेपछि फ्रन्ट एन्डमा गएर हामीले चाहिँ त्यो डाटा चाहिँ भिजुअलाइज हुन्छ। जस्तो यहाँ चाहिँ के भइरहेछ भनेपछि, जस्तो यहीँ हेऱ्यो भने पनि के हुन्छ भनेपछि यसले चाहिँ ब्याकएन्डमा कल गर्छ, ब्याकएन्डले चाहिँ डाटा दिन्छ, त्यो डाटा आएर हाम्रो चाहिँ यहाँ चाहिँ भिजुअलाइज हुन्छ। त्यो काम गर्ने भनेको त्यसरी हो। अब यो गर्दाखेरि चाहिँ अब यो गर्दाखेरि अरू पनि फाइलहरू हुन्छन्, जस्तो कि अब मलाई चाहिँ यहाँ डाटा त आयो, यो डाटालाई चाहिँ अब डिफ्रेन्ट फर्मेटमा अब युजरको मलाई सबै कुरा चाहिएन अरे, थोरै मात्र चाहियो, त्यसको लागि चाहिँ के गर्ने, त्यसको लागि चाहिँ कसरी काम गर्छ भन्ने कुरा हो। तर मेन भनेको हाम्रो चाहिँ ज्याङ्गोको फ्रेमवर्कमा हेऱ्यो भने चाहिँ हाम्रो रिक्वेस्ट रिस्पोन्स भनेको यसरी नै आउँछ। फर्स्टमा युजरमा युआरएल्समा आउँछ, जस्तो फर इक्जाम्पल एडमिनमा हेरेको छ, त्यसपछि त्यो कुरा चाहिँ यहीँ हामीले डिफाइन गरेको हुन्छौँ, यहाँ चाहिँ डिफाइन गर्छौँ हामीले चाहिँ कहाँ जाओस् त्यो रिक्वेस्ट चाहिँ, फङ्सन डिफाइन गरेको यहाँबाट छ। यहाँ अर्को क्लास भन्ने पनि हुन्छ, क्लास पनि डिफाइन गर्न मिल्छ हामीले चाहिँ, क्लास भनेर युजर भ्यू भनेर समथिङ एउटा क्लास पनि बनाएर हामीले चाहिँ त्यो कुरा पनि त्यहाँ गर्न मिल्छ। यो क्लास भ्यू सेट पनि के हो, कसरी काम गर्छ त्यो पनि हेरौँ ल। तर फर्स्टमा चाहिँ बुझ्नु पऱ्यो भनेको युआरएल्सबाट भ्यूमा जान्छ हाम्रो चाहिँ, भ्यूबाट अब मोडलको डाटा चाहियो भने भनौँ न डाटाबेसबाट डाटा चाहियो भने यहाँ डाटाबेस हामीले कल गर्छौँ, त्यहाँको रिस्पोन्सलाई चाहिँ हामीले चाहिँ युजरले चाहिँ रिटर्न गर्छौँ। सिम्पली अब ज्याङ्गोले बेसिक रूपमा काम गर्ने भनेको यसरी नै हो। अब यहाँ चाहिँ युजरको डाटा रिटर्न गर्यो, या हाम्रो टेम्प्लेट भ्यूमा हुन्छ भने हाम्रो एचटिएमएल फाइलहरू पनि रिटर्न गर्न सक्छौँ, त्यसरी चाहिँ काम गर्छ त्यसले चाहिँ। यो चाहिँ के भनेपछि बेसिक कसरी चाहिँ पाइथनले चाहिँ ज्याङ्गोले चाहिँ कसरी काम गर्छ भन्ने कुरा चाहिँ यति हो। अब यतिमा चाहिँ कति बुझ्नुभयो तपाईँहरूले, कसैले केही क्वेसन छ भने अहिले चाहिँ सोध्न सक्नुहुन्छ तपाईँहरूले। यसपछि चाहिँ मैले चाहिँ पहिल्यैदेखि लेखेर राखेको कोड चाहिँ म चाहिँ देखाउँछु तपाईँहरूलाई। यहीँ लेख्न थाल्यो भने अलिक धेरै नै टाइम जान्छ सबै कुराहरू लेख्न थाल्यो भने, तर म चाहिँ बुझाउने चाहिँ ट्राई गर्छु लेख्नुभन्दा पनि, कोड यहीँभन्दा पनि। म तपाईँको कोड गिटहबमा पनि राखिदिन्छु अनि त्यो तपाईँहरूले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ कोडलाई चाहिँ। मेन म चाहिँ तपाईँहरूलाई चाहिँ यो कसरी किन लेखिरहेको छ यो कोडहरू र कसरी काम गर्छ, यो के को लागि हो, त्यो बुझाउन चाहिँ म ट्राई गर्छु तपाईँहरूलाई चाहिँ। मेन चाहिँ यतिमा केही क्वेसन छ भने तपाईँहरूले अहिले सोध्न सक्नुहुन्छ। केही क्वेसन छैन कसैको? यो बेसिक स्ट्रक्चर चाहिँ तपाईँहरूले लगभग लगभग अहिले बुझ्नु भएको छैन पनि हेर्नु। बेसिक स्ट्रक्चर भनेको हामीले चाहिँ मेन चाहिने भनेको यो तिनवटा फाइल हो, एउटा urls.py जहाँ चाहिँ रिक्वेस्ट आउँछ हाम्रो चाहिँ, अर्को भनेको चाहिँ view.py जहाँ चाहिँ हामी युआरएल्सबाट चाहिँ यो पठाउँछौँ। यो फाइलको नाम चाहिँ यही हुनुपर्छ भने कतै मेन्सन हुँदैन, तर हामीले चाहिँ एउटा कन्भेन्सन चाहिँ फलो गर्छौँ। जस्तो हाम्रो चाहिँ urls.pyबाट भ्यूमै आउनुपर्छ भन्ने हुँदैन, फाइलको नाम जे पनि दिन मिल्छ हामीले चाहिँ। सिम्पली यहीँ हेऱ्यो भने हामीले चाहिँ view.pyमा हामीले चाहिँ के गरेछौँ, user.modelsबाट हामीले चाहिँ तानिरहेछौँ। त्यो मोडलको नाम त्यही नै हुनुपर्छ भन्ने छैन, जे पनि हुनसक्छ हाम्रो चाहिँ, जे पनि हुनसक्छ। हामीले चाहिँ के राखेर पनि फरक पर्ने होइन, तर हामीले चाहिँ मेन्सन चाहिँ गर्नुपर्छ, यो कुरा चाहिँ मेरो यहाँ छ, यो कुरा चाहिँ मेरो यहाँ छ भनेर त्यसरी चाहिँ मेन्सन गऱ्यो भने यसले चाहिँ काम गरिदिन्छ। तर एउटा कन्भेन्सन चाहिँ फलो गर्नुपर्छ हामीले चाहिँ, किनभनेपछि एकजनाले तपाईँले बुझ्नुभयो, अरूले पनि आएर तपाईँको कोड बुझ्न चाहिँ सक्नुपर्ने हुन्छ भन्ने कुरा हुन्छ। अनि त्यसको लागि चाहिँ के हुन्छ भने कन्भेन्सन फलो गरेपछि तपाईँले मात्र होइन अरूले पनि बुझ्न सजिलो हुन्छ त्यो कुरा। अनि यसरी चाहिँ त्यो काम गर्छ। अब चाहिँ यसको लागि चाहिँ अब डिटेलमा चाहिँ हेरौँ हामीले चाहिँ यो चाहिँ काम चाहिँ ठ्याक्कै एक्ज्याक्टली चाहिँ गर्ने चाहिँ कसरी हो भनेर। म यो चाहिँ बेसिकवाला चाहिँ एप चाहिँ बन्द गरिदिन्छु। यो लिङ्क मैले चार्टमा पनि हाल्दैछु, यदि तपाईँहरूलाई चाहिँ यसको कोड चाहियो भने यहाँ चाहिँ छ। तपाईँहरूले मास्टर ब्रान्च चाहिँ क्लोन गर्नुभयो भने यहाँ चाहिँ युजरको सबै कुराहरू चाहिँ छ, प्लस टेम्प्लेटको कुराहरू, अनि डाटामा चाहिँ यो चाहिँ इम्पिटी छ। अर्को ब्रान्च चाहिँ छ, अर्को ब्रान्चमा चाहिँ डाटाको कुराहरू छ, जहाँ चाहिँ भेक्टर र रास्टर डाटाहरूको कुरा छ। त्यो चाहिँ आज सायद मिल्दैन होला, अर्को सेसनमा चाहिँ एक्सप्लेन गर्छु होला, त्यही भएर चाहिँ त्यो डिफ्रेन्ट ब्रान्चमा छ। तर तपाईँहरूले हेर्न चाहनुहुन्छ भने यो ब्रान्चमा गएर तपाईँहरूले रास्टर भेक्टरको कुराहरू पनि यहाँबाट गएर चाहिँ हेर्न सक्नुहुन्छ। यो ब्रान्चमा चाहिँ रास्टर र भेक्टरको सबै कुराहरू चाहिँ छ। यदि तपाईँहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ, बुझ्नुहुन्छ भने चाहिँ म चाहिँ यो चाहिँ यहाँ ओपन गरिदिन्छु। अहिले मैले जुन गिटहबमा देखाइरहेको थिएँ प्रोजेक्ट चाहिँ यो सेम नै प्रोजेक्ट हो यहाँ भएको चाहिँ। अब हामीले चाहिँ यो प्रोजेक्ट चाहिँ पहिला प्रोजेक्ट स्ट्रक्चर चाहिँ बुझौँ। अहिले जुन मैले देखाएको थिएँ तपाईँहरूलाई चाहिँ जुन बनाएको अहिले चाहिँ प्रोजेक्ट चाहिँ त्यसमा चाहिँ के भनेको थियो, अब हाम्रो चाहिँ एउटा जिसन भनेर चाहिँ एप थियो, मेन प्रोजेक्ट थियो, त्यसमा चाहिँ युजर भनेर चाहिँ एउटा एप थियो। अब यसमा हेऱ्यो भने चाहिँ हाम्रो मेन जुन प्रोजेक्ट हुन्छ त्यसको नाम नै प्रोजेक्ट छ, प्रोजेक्ट भनेर छ। त्यसको भित्र चाहिँ सेम नै कुरा छ, सेटिङ र जति कुरा त्यहाँ देख्नु भएको थियो सेम कुरा यहाँ पनि छ। प्रोजेक्ट जिसन भनेर जुन फोल्डर थियो त्यो भनेको यहाँ प्रोजेक्ट भनेर त्यो फोल्डर चाहिँ छ। अर्को भनेको युजर भनेर बनाएको थियो त्यहाँ, यहाँ पनि युजर भनेरै बनाएको छु मैले। त्यहाँ बनाएकै कुराहरू यहाँ पनि छ, तर यहाँ अलि एक्स्ट्रा कुराहरू पनि छ जुन चाहिँ त्यहाँ चाहिँ थिएन, तर यहाँ चाहिँ छ। अब म यो कुराहरू चाहिँ बुझाउँछु तपाईँहरूलाई चाहिँ, हामीले चाहिँ किन बनाइरहेछौँ र के को लागि युज हुन्छ त्यो कुराहरू चाहिँ त्यो चाहिँ म यहाँ बुझाउँछु। त्यस्तै अर्को भनेको यो डाटा भन्ने छ। डाटामा चाहिँ तपाईँहरूको यो जियोस्पेसियल एनालाइसिस कुराहरू चाहिँ सबै डाटा भन्नेमा छ। तपाईँहरूलाई यदि इन्ट्रेस्ट छ भने पहिला हेर्नु मन छ भने त्यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। डाटामा चाहिँ सबै जियोस्पेसियल एनालाइसिस कुराहरू छ। हामीले यहाँ हेऱ्यो भने मेन कुरा चाहिँ प्रोजेक्ट भन्ने मेन प्रोजेक्ट भइहाल्यो हाम्रो चाहिँ, युजर भनेर अर्को एप र एउटा डाटा भनेर एप। यो टेम्प्लेट भनेको हामीलाई चाहिँ HTML फाइलहरू राख्नलाई बनाएको फोल्डर मात्र हो। अर्को भनेको यो स्ट्याटिक फोल्डर भनेको हामीनिर यो बाई डिफल्ट नै हामीलाई चाहिँ जुन ज्याङ्गोले प्रोभाइड गरेर हुन्छ त्यो कुरा चाहिँ हाम्रो स्ट्याटिक डाटाहरू चाहिँ स्ट्याटिक फोल्डरमा बसेर आउँछ। त्यस्तै हाम्रो पोस्टग्रेस डाटा भनेपछि जुन हामीले चाहिँ जुन डाटाबेस छ त्यसको डाटा चाहिँ बस्ने भनेको पोस्टग्रेसमा हो। मिडिया भनेको यदि मिडिया पनि यो के हो भनेर म अहिले बुझाउँछु। यो जियो सर्भर डाटा भनेको जियो सर्भर जुन तपाईँहरूले हेर्नुभएको छ त्यसको लागि चाहिँ हो। बेसिक चाहिँ हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ यसरी डिफाइन हुन्छ। यो चाहिँ डकरको लागि भनेर लेखिएछ, तर डकर नयुज गरेर पनि चलाउन सक्नुहुन्छ तपाईँहरूले। त्यो पनि यदि डकर छैन भने पनि गर्न मिल्छ, तर डकर चाहिँ कसरी सेटअप गर्ने, यो कसरी स्टार्ट गर्ने भनेर यदि खोज्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ मैले लेख्दैछु। यदि म्याक्सिममको विन्डोज नै छ, यदि विन्डोजमा चाहिँ तपाईँ डकर मजाले चलाउन चाहनुहुन्छ भने म भन्छु WSL install हान्नुहोस्। WSL कसरी गर्ने भनेपछि यहाँ क्लिक गर्नुहोस्। यसमा चाहिँ मजाले चाहिँ तपाईँको लिटरली सिम्पल WSL भनेको वान लाइन कमान्डमै इन्स्टल हुन्छ तपाईँको। सिम्पल WSL install हान्यो भने तपाईँको इन्स्टल हुन्छ विन्डोजमा चाहिँ। त्यो त्यति गाह्रो छैन WSL। WSL गर्ने भनेको के भनेपछि तपाईँको विन्डोजमा चाहिँ एउटा लिनक्स डिस्ट्रो भन्ने, लिनक्स भनौँ न, लिनक्स नै हालिदिन्छ तपाईँको विन्डोजमा। त्यो गरिसकेपछि के हुन्छ भनेपछि तपाईँहरूले चाहिँ विन्डोजमा पनि लिनक्स चलाउन सक्नुहुन्छ। अब त्यो विन्डोजमा गइसकेपछि अब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भनेपछि म चाहिँ यो रनिङ चाहिँ बन्द गरिदिन्छु एकपल्टलाई। यो फोल्डर चाहिँ यहाँ चाहिँ जस्तो अब हेऱ्यो भने क्लियर गर्छु एकपल्ट। जस्तो म यहाँ छु भने यहाँ पनि CLS, जस्तो कि अब मेरो चाहिँ यो डीमा यो विन्डोजमा रन भइरहेछ मेरो यो टर्मिनल चाहिँ। म यहाँ WSL हान्ने बित्तिकै मेरो चाहिँ WSL चाहिँ रन हुन थाल्छ। यो भनेको मेरो चाहिँ अब लिनक्स रन हुन थाल्यो मेरो WSL। यदि तपाईँकोमा छैन भने डाइरेक्ट रन हुँदैन, तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ मैले अब जुन मैले यहाँ डकर इन्स्टल गर्न भनेको छु त्यो चाहिँ डाइरेक्ट विन्डोजमा इन्स्टल नगर्नुहोस्। त्यो कुरा चाहिँ यदि तपाईँले कसैले ट्राई गर्नु भइरहेछ भने पछि गाह्रो हुन्छ त्यो विन्डोज इन्स्टल गऱ्यो भने। डकर इन्स्टल गर्नुहुन्छ भने यहाँ आएर तपाईँको यो सेकेन्ड यहाँ छ ठ्याक्कै यो डिजिटल ओसनको छ यो चाहिँ ट्युटोरियल, यो फलो गर्नुभयो भने तपाईँको 5 to 6 command छ जसले चाहिँ तपाईँको लागि डकर सबै इन्स्टल गरेर सेटअप गर्ने कुराहरू चाहिँ सबै चाहिँ तपाईँको लागि चाहिँ गरिदिन्छ। त्यो गरिसकेपछि के हुन्छ भनेपछि तपाईँले लिनक्स मजाले चाहिँ विन्डोजमा पनि चलाउन सक्नुहुन्छ भन्ने कुरा हुन्छ। अब किन गरिन्छ भनेको विन्डोजमै किन गरेनौँ हामीले, लिनक्स किन चाहियो भनेपछि विन्डोजले चाहिँ धेरै कुराहरू चाहिँ अलि गाह्रो हुन्छ हाम्रो जियोस्पेसियल लाइब्रेरीहरूलाई इन्स्टल गर्नलाई या भनौँ न डिफ्रेन्ट कुराहरू चाहिँ गर्नलाई चाहिँ अलि गाह्रो हुन्छ। त्यसैले विन्डोजमा चाहिँ सुरुमा स्टार्ट गर्नलाई चाहिँ चल्छ। मैले पनि भनौँ न फोर्थ इयरसम्म पढ्दाखेरि विन्डोजमै चलाएको हो, तर पछि चाहिँ गाह्रो हुन्छ त्यो कुराहरू चाहिँ। जब हामी कम्प्लेक्सिटीमा जान थाल्छौँ या डिफ्रेन्ट ठुलो प्रोजेक्टहरू बिल्ड गर्न थाल्छौँ, त्यो गर्दाखेरि हाम्रो चाहिँ डिफ्रेन्ट प्रब्लम आउन सक्छ। त्यसैले यदि तपाईँ अहिले नै सिक्नु भइरहेछ भने डकर अहिलेदेखि नै चलाउनुहोस्। डकर त्यस्तो गाह्रो कुरा होइन। मैले डिफ्रेन्ट कमान्डहरू जुन डकरको छ यहाँ मैले राखिदिएको पनि छु। तपाईँले सिम्पल युट्युबमा एउटा ट्युटोरियल हेर्नुभयो भने 15-20 मिनट आधी घन्टाको ट्युटोरियलमा तपाईँले मजाले चाहिँ यो डकर के हो, किन युज गरिन्छ, त्यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। अस्ति क्षितिज दाइले पनि धेरै कुरा बुझाएर चाहिँ जानुभएको छ, तर पनि यदि बुझ्नु भएको छैन भने युट्युब भिडियो सानो हेर्नुहोस्, बुझ्नुहुन्छ तपाईँहरूले चाहिँ के भइरहेछ भनेपछि। यो प्रोजेक्ट सेटअप गर्नलाई चाहिँ के गर्नुपर्छ, यदि तपाईँ विन्डोजमा हुनुहुन्छ भने direct by default SSH key setup हुँदैन तपाईँको गिटहबमा, त्यसमा चाहिँ एचटिटिपी मेथडबाट क्लोन गर्नुहोस् तपाईँहरूले। यदि बेस्ट तरिका के हो भनेपछि तपाईँ एसएसएच मेथड चाहिँ सेटअप गर्नुहोस्। यो भनेको के हो भनेपछि कुनै पनि तपाईँको गिटहबमा जानुहुन्छ र तपाईँको यहाँ सेटिङमा जानुहुन्छ भने तपाईँको यहाँ चाहिँ एसएसएच एन्ड जिपिजी की भनेर हुन्छ। यसमा चाहिँ के गर्न सक्नुहुन्छ भनेपछि तपाईँले आफ्नो चाहिँ यो ल्यापटपको एसएसएच की भनेर हुन्छ, तपाईँ सर्च गर्नु, विन्डोजको पनि हुन्छ, लिनक्सको पनि हुन्छ। तपाईँले आफ्नो एसएसएच की चाहिँ यहाँ ल्याएर जब तपाईँले राख्नुहुन्छ भने तपाईँले के गर्न पाउनुहुन्छ, अथोराइज गर्नु भइरहेछ। तपाईँले जुन पनि जुन टर्मिनलबाट, यो टर्मिनलबाट जति पनि कमान्डहरू हान्नुहुन्छ तपाईँले चाहिँ विदाउट तपाईँले युजर नेम र पासवर्ड मागिराख्दैन क्या त्यसले चाहिँ, त्यो चाहिँ एउटा हेल्प गर्छ। प्लस अरू डिफ्रेन्ट फाइदाहरू पनि छ एसएसएच कीको। तर पनि ल म एसएसएच की चलाउँदिनँ भने पनि तपाईँले एचटिटिपी मेथडबाट जुन पहिला गर्नु भइरहेको थियो त्यो पनि गरेर युज गर्न सक्नुहुन्छ। तर एसएसएच कीबाट गर्नु बेस्ट तरिका भनेको त्यही नै हो। हेऱ्यो भने जस्तो लिनक्सहरूमा गयो भने तपाईँले एसएसएच की नै बेस्ट युज गर्नुहुन्छ। तपाईँले जुन पनि मेथडबाट क्लोन गर्नुहोस्, त्यसपछि फाइलहरू कपी गर्नुपर्ने हुन्छ। सिपी भन्ने कमान्ड चाहिँ लिनक्समा चाहिँ काम गर्छ, तर विन्डोजमा चाहिँ काम गर्दैन। तपाईँले म्यानुअली पनि गर्न सक्नुहुन्छ यो कपी गरेर। यहाँ सबै फाइलहरू छन्, जस्तै यहाँ इक्जाम्पल फाइलहरू सबै छ, त्यसबाट चाहिँ तपाईँले मेन फाइल चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ यसको यो किन गरेको भनेपछि यहाँ लेखेको कसैको अब लोकल ल्यापटपमा मलाई चाहिँ भनौँ न डिफ्रेन्ट कुरालाई डिफ्रेन्ट नाम दिनुपर्ने छ, या इन्भाइरोमेन्टहरू चेन्ज गर्नु पऱ्यो भने त्यो चाहिँ सजिलो होस् भनेर चाहिँ यो चाहिँ स्याम्पल फाइलहरू बनाइन्छ। त्यसबाट मेन फाइल बनाउँदै अनि त्यसलाई चाहिँ त्यसमा समथिङ चेन्जेसहरू गर्नु छ भने त्यो चाहिँ गर्न सकिन्छ भनेर इजी हुन्छ त्यो कुरा चाहिँ। यो गर्दाखेरि तपाईँहरूले चाहिँ अब म यो फाइलहरू पनि देखाउँछु के हो, कसरी काम गरिरहेछ भनेपछि अब सर्भिस कसरी स्टार्ट गर्ने र ज्याङ्गोको कमान्डहरू जुन हामीले हानिरहेको थियौँ, माइग्रेट गर्ने कमान्ड या रन सर्भर भन्ने कमान्ड पनि यहाँ छ। म चाहिँ अब यो प्रोजेक्ट नै देखाउँछु तपाईँहरूलाई। मेन भनेको अब चाहिँ अस्ति डकर चाहिँ भनेर जानुभयो क्षितिज दाइले चाहिँ, डकर भनेको के हो पनि थोरै थोरै भए पनि बुझ्नु भएको छ होला जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ हेऱ्यो भने चाहिँ यो चाहिँ एउटा डकर फाइल हो, ठिक छ। अब यसमा चाहिँ हामीले चाहिँ के डिफाइन गरेछौँ भनेपछि फर्स्टमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ फ्रम पाइथन 3.10 स्लिम भनेर चाहिँ डिफाइन गरिरहेको छौँ। यो भने के हो भनेपछि पाइथन भन्ने एउटा इमेज हो। यदि तपाईँले डकर थोरै पनि बुझ्नु भएको छ भने इमेज भन्ने कुरा चाहिँ के हो भनेर बुझ्न सक्नुहुन्छ। तर यति बेसिक बुझ्नुभयो भने यो चाहिँ एउटा चाहिँ लिनक्सको भर्जन, लिनक्स नै हो एउटा चाहिँ, त्यसमा चाहिँ पाइथन प्रि इन्स्टल हुन्छ। त्यो कुरा चाहिँ हामीले चाहिँ सिधै तानिरहेछौँ भन्ने कुरा। कुनै एउटा लिनक्सको सानो भर्जन छ, जस्तो कि अब विन्डोज नै चलिरहेछ भने तपाईँको त्यो हामीले चाहिँ अब डकरमा चाहिँ त्यो लिनक्स चाहिँ चलाउन खोजिरहेछौँ। त्यो चाहिँ हामीले चाहिँ गिटहब यो डकरको हब हुन्छ, डकर हब भन्ने हुन्छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ सिधै यो फ्रम पाइथन 3.10 स्लिम गऱ्यो भने त्यसले चाहिँ यो इमेज चाहिँ तानिदिन्छ तपाईँको लागि चाहिँ। डकर हब यहाँ गएर हेर्नुभयो भने डकर हब, डकर हबमा चाहिँ हाम्रो के हुन्छ भनेपछि डकरको डिफ्रेन्ट इमेजहरू चाहिँ होस्ट गर्नु मिल्छ, पब्लिकली होस्ट गर्नु मिल्छ। जस्तो मैले पाइथनको भनेको थिएँ, पाइथनको इमेजहरू सर्च गरेँ भने डिफ्रेन्ट अब धेरै मान्छेले चाहिँ होस्ट गरिरहेको हुन्छ आफ्नो पर्सनल प्रोजेक्ट पनि, या तपाईँले आफ्नो पनि बनाएर होस्ट गर्न सक्नुहुन्छ। यस्तो डिफ्रेन्ट चाहिँ जस्तो अब मैले अफिसियल पाइथनकोमा गयो भने त्यहाँ चाहिँ कसरी गर्ने त्यो कुरा चाहिँ यहाँ डिफाइन हुन्छ, तर त्यति डेप्थमा चाहिँ तपाईँहरूले चाहिँ जानु पर्दैन। त्यो कुरा चाहिँ पहिल्यै डिफाइन गरेर त्यही भएर चाहिँ त्यहाँ लेखिएको छ यहाँ कसरी गर्ने, के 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 कुरा छ भित्र चाहिँ यहाँ सबै कुरा लेखेको हुन्छ। तर त्यो त्यति भित्र चाहिँ मैले अहिले नजाउँ। यहाँ हेऱ्यो भने त्यो कुरा चाहिँ हामीले यहाँ के गरिरहेको छ, एउटा लिनक्स भनौँ न, एउटा लिनक्स लिएर आइरहेछौँ हामी आफ्नो चाहिँ यो डकर लोकल डकरमा चाहिँ। अनि त्यसबाट के गरिरहेछ भने एउटा इन्भाइरोमेन्ट सेट गरिरहेको छौँ। जस्तो आफ्नो चाहिँ तपाईँहरूले चाहिँ विन्डोजमा पनि गर्नुभयो होला, जस्तो इन्भाइरोमेन्ट सेटिङ गरेर हेऱ्यो भने जुन एडिट इन्भाइरोमेन्ट भेरिएबल भन्ने कुरा हुन्छ त्यही कुरा नै हो। यहाँ इन्भाइरोमेन्ट हामीले चाहिँ सेट गर्न खोजिरहेको छौँ, धेरैले गर्नुभयो होला त्यो कुरा चाहिँ। अनि त्यसपछि हाम्रो मेक एमके डिआर भनेको डाइरेक्टरी नयाँ फोल्डर बनाइरहेको छौँ हामीले, एउटा स्ल्यास कोड भन्ने फोल्डर, स्ल्यास सक भन्ने फोल्डर, स्ल्यास लक्स भन्ने फोल्डर, बनाइरहेछौँ। त्यसपछि हामीले चाहिँ वर्किङ डाइरेक्टरी चाहिँ कोडलाई चाहिँ दिइरहेछौँ। अनि त्यसपछि एप रिक्वायरमेन्ट भन्ने छ हाम्रो चाहिँ। यहाँ लोकल हेऱ्यौँ भने यहाँ फाइल छ app requirement.txt भनेर। त्यसलाई चाहिँ कोडभित्र चाहिँ हामीले चाहिँ मुभ गरिरहेको, कपी गरिरहेछौँ त्यो कुरालाई चाहिँ। त्यसपछि यदि लिनक्स तपाईँले चलाउनु भएको छ भने बुझ्नुहुन्छ, यदि चलाउनु भएको छैन भने सिम्पली बुझ्नुहोस्, यो चाहिँ हामीले चाहिँ रिफ्रेस गरिरहेको हो लाइब्रेरीहरूलाई, कतिवटा लाइब्रेरी छ भनेर। त्यसको एप्ट गेट why update भनेर हामीले सिम्पल फेच गरिरहेको छौँ, नयाँ कुराहरू केही छ भने लिएर आइजा भनेर कुराहरू। त्यसपछि हामीले के गर्छौँ भनेपछि जुन app requirement.txt छ यहाँ फाइल, यसमा भनेपछि यो के हो भनेपछि तपाईँको बेसिक लाइब्रेरीहरू हो। यो चाहिँ लिनक्सको लाइब्रेरीहरू जुन चाहिँ हामीलाई चाहिँ प्रोजेक्ट बिल्ड गर्नलाई चाहिँ चाहिन्छ। जस्तो विन्डोजमा के हुन्छ भनेपछि हामीले डिफ्रेन्ट सफ्टवेयरहरू इन्स्टल गर्छौँ नि, त्यस्तै हामीले चाहिँ के गरिरहेछौँ भनेपछि लिनक्समा पनि डिफ्रेन्ट सफ्टवेयरहरूको टाइपकै, तर यो चाहिँ सफ्टवेयरहरू नभएर कि कमान्ड लाइनको लागि युज हुने डिफ्रेन्ट स्टफहरू हो, त्यो चाहिँ इन्स्टल गरेर आएको छौँ। यति कमान्डले चाहिँ त्यो कुराहरू चाहिँ इन्स्टल गर्छ हाम्रो चाहिँ। अब तल भनेको यो जिडलको लागि चाहिँ हामीले चाहिँ इन्भाइरोमेन्टहरू सेट गरिरहेको छौँ। हामीले चाहिँ मेन युज गर्ने भनेको के हो भनेपछि जिडल नै हो मेन हामीले जियो स्पेसल एनालाइसिसको लागि। त्यसको लागि के गरिरहेको छ भनेपछि दुइटा चाहिँ जिडलको लागि चाहिँ हामीले इन्भाइरोमेन्ट सेट गर्छौँ। यो कुरा हामीले चाहिँ विन्डोजमा पनि गरिराख्नुपर्छ, त्यहाँ जिडल गएर हामीले चाहिँ पाथ सेट गरेर हुन्छौँ, त्यही कुरा नै हो यहाँ पनि। त्यसपछि हामीले चाहिँ requirement.txt, हाम्रो पाइथनको अब लाइब्रेरीहरू चाहिने लाइब्रेरीहरू चाहिँ पाइथनको requirement.txtमा छ। यो कुरा चाहिँ अब चाहिँ हामीले के गरिरहेछौँ, त्यो कुरा चाहिँ अब कपी गरेर कोडभित्र राख्यौँ, त्यसपछि त्यो कुरालाई चाहिँ इन्स्टल गरिरहेको छौँ। रन कमान्डले के गर्छ भने चाहिँ हाम्रो टर्मिनलमा यो कुरा चाहिँ हाम्रो चाहिँ रन गरिदिन्छ। जस्तो पिप इन्स्टल सेटअप टुल भनेर इन्स्टल गर्यो, त्यसपछि यो requirement.txtमा जति पनि कुरा छ नि त्यो कुरा चाहिँ हाम्रोलाई चाहिँ त्यो लिनक्सभित्र जुन लिनक्सको डिस्ट्रो छ जुन हामीले यहाँ कपी गरेर लिएर आएको छौँ त्यसको भित्र चाहिँ त्यसले इन्स्टल गरिदिन्छ। त्यसपछि हामीले चाहिँ त्यो कुरालाई चाहिँ रिमुभ गरिरहेको छु, आरएम कमान्डले चाहिँ रिमुभ गर्ने हो। त्यसपछि जति पनि यहाँ कोड, यो कोड जति पनि यहाँ देखिरहेछ त्यो कुरालाई चाहिँ हामीले के गर्छौँ, त्यो डिस्को हाम्रो चाहिँ जुन के भन्छ डकर छ नि त्यसको भित्र चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ, कपी गरिदिइरहेको छौँ त्यो कुरालाई। अनि त्यहाँबाट चाहिँ entry point.sh भनेर फाइल छ यहाँ चाहिँ, त्यो चाहिँ रन गरिरहेको छौँ। यहाँ चाहिँ के होइन, हामीले चाहिँ manage.py collect statistics भनेको जुन स्ट्याटिक फोल्डर छ नि त्यसको लागि चाहिँ यो रन गर्ने हो। त्यसपछि हामीले चाहिँ माइग्रेट जुन पहिला पनि मैले देखाएको थिएँ तपाईँले, माइग्रेट गरिरहेछौँ। त्यसपछि रन सर्भर जुन पाइथनको मेन भनौँ न ज्याङ्गोको लागि रन गर्ने जुन कमान्ड हो त्यसलाई चाहिँ रन गरिरहेछौँ। यो भनेको लोकल होस्ट 8000 पोर्टमा चाहिँ हामीले चाहिँ रन गरिरहेछौँ यो कुरालाई चाहिँ। यो डकर फाइललाई चाहिँ त्यही हामीलाई चाहिँ एउटा बेसिक सेटअप चाहिँ बनाइदिइरहेछ हामीलाई चाहिँ। यहाँ हेऱ्यो भने चाहिँ यसले चाहिँ हाम्रोलाई भनौँ न एउटा चाहिँ नयाँ ल्याब एउटा कम्प्युटर नै सेटअप गरेर दिइरहेछ भन्ने कुरा हो। डकरमा चाहिँ लिनक्स हालिदियो, लिनक्समा हालेर त्यसलाई चाहिने रिक्वायरमेन्टहरू कुराहरू हालिदियो, अनि त्यसपछि अब चाहिने हामीलाई पाइथनको लाइब्रेरीहरू पनि हालिदियो हाम्रोलाई। अनि त्यो भएपछि के भयो भने जुन मैले सुरुमा देखाएको थिएँ नि ज्याङ्गो इन्स्टल गर्नुपर्ने यता गर्नुपर्ने त्यो कुराहरू केही पनि गर्नु परेन। अब सबै कुरा यसले चाहिँ हाम्रोलाई चाहिँ सेटअप गरेरै दिन्छ बाई डिफल्ट चाहिँ। अब अर्को भनेको यहाँ डकर कम्पोज फाइल हो, डकर फाइल बनायौँ। अब यसलाई चाहिँ अब यो भनेपछि अब वेब यहाँ चाहिँ डकर कम्पोज भनेको के हो भनेपछि डिफ्रेन्ट डकरको सर्भिसेसहरू एकैपल्ट रन गर्न दिन्छ। जस्तो यहाँ चाहिँ सर्भिसेस भनेर हुन्छ, यहाँ चाहिँ एउटा वेब सर्भिस भनेर छ, एउटा डिबी भनेर सर्भिस छ, अर्को चाहिँ जियो सर्भर भनेर सर्भिस छ, चाहिँ तिनवटा सर्भिस भनेर छ। अब हामीलाई चाहिँ चाहिने भनेको फर्स्टमा चाहिँ के भनेपछि ज्याङ्गो रन हुनु पऱ्यो हाम्रो। ज्याङ्गो भनेको यहाँ वेब जुन देख्नु भइरहेछ यसले चाहिँ ज्याङ्गो सर्भिस चाहिँ हाम्रो अप गर्ने हो। अब यसमा चाहिँ इन्भाइरोमेन्ट फाइल भनेर छ, .env file, यहाँ .env file छ। यसमा चाहिँ हामीले चाहिँ डिफ्रेन्ट कुरा जस्तो कि पोस्टग्रेसको युजर कुन हो, डिबी कुन हो, पासवर्ड कुन हो, होस्ट के छ, पोस्टग्रेस पोर्ट के हो, त्यसपछि जियो सर्भर युआरएल, डिफ्रेन्ट कुराहरू भनौँ न इन्भाइरोमेन्टहरू सेट गरिरहेछौँ। यो चाहिँ अब सेटिङमा गएर हामी हेर्छौँ इन्भाइरोमेन्टहरू चाहिँ कसरी इम्पोर्ट गर्छौँ भन्ने कुरा चाहिँ। यहाँबाट गएर अब इन्भाइरोमेन्ट सेट गरेर बिल्ड भनेको यसलाई चाहिँ अब यो डकर फाइल जुन हामीले यहाँ डकर फाइल बनाएको छौँ त्यहाँबाट चाहिँ सबै कुरा लिएर यसलाई चाहिँ सर्भिस बिल्ड गर्ने हो हाम्रो चाहिँ। रिस्टार्ट भनेको एउटा सिम्पल कमान्ड हो। रिस्टार्ट कुन बेला हुन्छ अलवेज भन्ने हुन्छ। इन्ट्री पोइन्ट हामीले चाहिँ दिइरहेछौँ, यहाँबाट entry point.sh भनेर लिन्छ। यो नदिए पनि हुन्छ किनकि हामीले पहिले इन्ट्री पोइन्ट दिइसकेको छौँ, यो हटाए पनि हुन्छ, खासै फरक पर्दैन। त्यसपछि भोल्युममा चाहिँ हामीले कोड राख्छौँ, कहाँ बसोस् हाम्रो कोड भनेको त्यो कोडको कुरा चाहिँ भोल्युम छ। यो पोर्ट भनेको चाहिँ बुझ्नुपर्ने कुरा हो मेन चाहिँ। जस्तो हामीले चाहिँ डकर जुन चलाइरहेछौँ नि अहिले चाहिँ त्यो भनेको इन्टरनली कतिमा छ, यो भनेको इन्टरनल हो 8000 पोर्टमा हामीले चाहिँ यहीँ नै सेटअप गरेको थियौँ entry point.sh यहाँ चाहिँ 8000 हामीले सेटअप गरेको छौँ। त्यही कुरा चाहिँ तपाईँको यहाँ चाहिँ रिफ्लेक्ट हुनुपर्छ, 8000मा हाम्रो चाहिँ रन गरिरहेछ। अब यो भनेको एक्सटर्नल पोर्ट हो। जस्तो कि मेरो ब्राउजरमा गएर मैले चाहिँ यहाँ खोल्न खोजेँ भने मैले चाहिँ यो एपलाई चाहिँ त्यो कतिमा खुलोस् भनेपछि 8000मै खुलोस्, या यसको साटो चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ मेरो चाहिँ 8000मा होइन, मेरो अर्को 5000मा खुलोस्, 3000मा खुलोस्, जे पनि लेख्न सक्नुहुन्छ तपाईँले। यहाँ जे थिच्नुहुन्छ त्यही कुरा चाहिँ ब्राउजरमा चाहिँ खुल्ने हो। तर यो 8000 भनेको तपाईँको यहाँ entry point dot एसएचसँग चाहिँ म्याच हुनुपर्छ यो एक्सटर्नल। अनि अर्को भनेको डिपेन्ड्स अन डिबी भनेको डाटाबेस नचलेसम्म चाहिँ यो वेब चाहिँ चल्दैन भन्ने कुरा हो। अब अर्को भनेको डाटाबेस। अब मैले भर्खर त्यो इमेजको कुरा देखाएको थिएँ, यहाँ पनि हामीले इमेज युज गरिरहेको छौँ पोस्टजिएसको, पोस्टजिएस 16.3.4, अर्थात् पोस्टजिएस जुन हामी पोस्ट यो हेर्न खोज्नुभयो भने तपाईँले म खोजेर देखाइदिन्छु। पोस्टजिएस डकर हब कहाँबाट आइरहेछ भनेपछि हाम्रो चाहिँ यहाँबाट आइरहेछ। त्यो चाहिँ त्यहाँ चाहिँ अब हेऱ्यो भने यहाँ यो लेटेस्ट भर्जन पोस्टजिएस 16.3.4 अल्पाइन भर्जन चाहिँ यहाँ चाहिँ युज भइरहेछ। अब के गर्छ भनेपछि यसले चाहिँ के गर्छ भनेपछि त्यहाँबाट चाहिँ सिधै एकजनाले चाहिँ के गरेछ भनेपछि पोस्टग्रेस लिएछ, त्यसलाई चाहिँ डकराइज गरेछ, त्यसको इमेज बनाएछ अनि त्यो चाहिँ होस्ट गरिदिएछ। हामीले अब के गर्यो भनेपछि सिधै पोस्टग्रेसलाई त्यो चाहिँ तानिरहेछौँ। यो भनेको सफ्टवेयर इन्स्टल गरे जस्तै हो। अब सिधै तान्यो हामीले चाहिँ, अनि त्यसमा चाहिँ त्यसको डाटा चाहिँ कहाँ बस्छ भनेपछि पोस्टग्रेस डाटामा भित्र बस्छ। अनि यहाँ पोस्टग्रेस डाटा देख्नु भइरहेछ तपाईँहरूले, यसको भित्र चाहिँ यसको डाटाहरू बस्ने हो। यो भनेको इन्टर्नलको लागि हो। जति पनि यहाँ देख्नुहुन्छ भनेपछि यो साइड भनेको इन्टर्नल हो डकरभित्रको, यो भनेको हाम्रो चाहिँ एक्सटर्नल हो। त्यस्तै हामीले चाहिँ यहाँ पनि पोर्ट डिफाइन गरेको छौँ, जस्तो इन्टर्नली पोस्टग्रेस कतिमा रन हुन्छ भने 5432मा, तर हामीले अब एक्सटर्नल चाहिँ मेरो डिफ्रेन्ट दिन पायो मैले चाहिँ 5434मा मेरो रन होस् भन्ने कुरा, किनकि मेरो विन्डोजको पहिलादेखि नै पोस्टग्रेस 5432मा रन भइरहेछ। फेरि सेम पोर्टमा रन गर्न खोज्यो भने इरर दिन्छ त्यसले, मैले चाहिँ पोर्ट चाहिँ चेन्ज गरिदिएँ एक्सटर्नल चाहिँ। त्यस्तै अब इन्भाइरोमेन्ट फाइल चाहिँ यहाँबाट इन्भाइरोमेन्ट फाइलबाट के के लिने उसले चाहिँ यहाँ पोस्टग्रेसको सबै कुराहरू यहाँबाट लिएर यसलाई चाहिँ लिने भनेको यो तिनवटा कुरा हो, युजर नेम, डिबी र पासवर्ड। डाटाबेस त्यही अनुसार बनाउँछ त्यसले चाहिँ। यो भयो हाम्रो चाहिँ डाटाबेस चाहिँ। यो गरेपछि अब तपाईँहरूलाई जति पनि झन्झट हुन्थ्यो नि पोस्टग्रेस इन्स्टल गर्ने, त्यसमा पोस्टजिएस हाल्नुपर्ने, त्यसलाई अब सेटिङहरू मिलाउनु पर्ने, त्यो केही पनि गर्नु पर्दैन। यति गरिसकेपछि तपाईँको डाटाबेस चाहिँ इन्स्टल हुन्छ, सबै कुराहरू आफै सेटअप हुन्छ। त्यसमा एक्सटेन्सनहरू पोस्टजिएस एक्सटेन्सन हाल्नुपर्ने त्यो आफै हालिन्छ, तपाईँहरूले चाहिँ केही पनि मिहिनेत गर्नु पर्दैन। त्यस्तै अब जियो सर्भर सेटअप गर्नु छ भने त्यसको लागि पनि सिम्पल यहाँ कमान्ड छ तपाईँको। त्यस्तै सेम जियो सर्भर हामीले यहाँबाट चाहिँ तानिरहेछौँ, त्यसमा चाहिँ अब इएनभी फाइल हालिरहेछौँ यहाँ जियो सर्भर डट इएनभी। यहाँबाट हेर्नुभयो भने यहाँ चाहिँ जियो सर्भरको इएनभी फाइलहरू दिइरहेछौँ हामीले चाहिँ। त्यसपछि अब चाहिँ हामीले चाहिँ रिस्टार्ट अन फेलरमा दिइरहेछौँ। त्यस्तै जियो सर्भर डाटा भनेर यहाँ भोल्युम दिइरहेछौँ, जुन हामीले डाटा अपलोड गरिरहेछौँ, के गरिरहेछौँ भने कहाँ गएर बस्छ भनेपछि यहाँ बस्छ भन्ने कुरा हो। त्यस्तै यसको पनि पोर्ट हामीले चाहिँ 8080मा चाहिँ इन्टरनल पोर्ट 8080 नै हुन्छ, एक्सपोज पनि हामीले 8080मै गरिरहेछौँ भन्ने कुरा हो। यो चेन्ज गरेर एक्सटर्नल पोर्ट चाहिँ चेन्ज गर्न पाउनुहुन्छ, तर यो इन्टरनल पोर्ट चाहिँ चेन्ज गर्न पाइँदैन। जस्तो कि अब यो यति गरिसकेपछि के हुन्छ भनेपछि मेरो चाहिँ प्रोजेक्टमा चाहिँ ज्याङ्गो पनि चल्छ, Postgres with Postgres extension database पनि चल्छ मेरो, अनि जियो सर्भर पनि चल्छ मेरो। जस्तो मलाई जियो सर्भर चाहिएन र अहिले यसलाई कमेन्ट गर्न सक्छु अहिलेको लागि चाहिँ। जस्तो मलाई अहिले जियो सर्भर चाहिएको छैन, म यसलाई कमेन्ट गरेर राख्छु भन्ने कुरा हो। यो गरिसकेपछि मेरो चाहिँ यो दुइटा वेब र डिबी सर्भिस चाहिँ म चाहिँ चलाउन सक्छु। मलाई मनिर अब मैले गएर यहाँ चाहिँ अब कमान्ड लाइनमा हेऱ्यो भने चाहिँ जस्तो म चाहिँ यहाँ जिसान ज्याङ्गो प्रोजेक्टमा छु, यो भनेपछि मेरो चाहिँ डब्लुएसएलबाट रन भइरहेछ यो कुरा चाहिँ मेरो चाहिँ। अब तपाईँहरूलाई चाहिँ विन्डोजबाट रन गर्न सक्नुहुन्छ भने डिफ्रेन्ट इररहरू आउँछ, त्यसमा नचल्ने होइन, चल्छ यो कुराहरू चाहिँ। तर जस्तो कि तपाईँहरूले विन्डोजमा गर्नुहुन्छ भने यसरी जुन हामीले यो भोल्युम डिफाइन गरिरहेछौँ यसरी चाहिँ विन्डोजमा चाहिँ डिफाइन गर्न मिल्दैन। तपाईँहरूले चाहिँ यसमा चाहिँ भोल्युममा चाहिँ तपाईँहरूले भोल्युम माउन्ट गर्नुपर्ने हुन्छ विन्डोजमा यदि चलाउनु भइरहेछ भने। या तपाईँहरूले म्याकओएसमा चलाउनु भइरहेछ भने डाइरेक्ट यही रन हुन्छ, म्याकओएसमा पनि रन हुन्छ, लिनक्समा रन हुन्छ। लिनक्स र म्याकओएस चाहिँ युनिक्स बेस हो, त्यसैले धेरै कुरा सिमिलर नै हुन्छ त्यसमा म्याकओएसमा र विन्डोज के भन्छ लिनक्समा। र विन्डोजमा चाहिँ धेरै कुराहरू डिफ्रेन्ट हुन्छ, जस्तो कि अब एक्सेसको कुराहरू पनि हुन्छ, तपाईँहरूले पर्मिसनको कुराहरू पनि त्यसमा अलि प्रब्लम आइरहेको हुन्छ। त्यसै भएर चाहिँ बेस्ट चाहिँ लिनक्स डब्लुएसएल हालेर लिनक्स चलाउनु हो। लिनक्समा पनि यदि तपाईँ होममा यदि राख्नुहुन्छ भने कुनै पनि प्रोजेक्ट चाहिँ त्यहाँ पनि पर्मिसन सुडो पर्मिसन चाहिँ दिनुपर्ने हुन्छ। यसको लागि पनि मैले कमान्ड चाहिँ यहाँ राखिदिएको छु। यदि तपाईँ कुनै पनि पर्मिसन लिएर आयो भने यसरी चाहिँ तपाईँको सुडो सिएचमोड -r 777 अनि त्यसपछि फोल्डर नेम, जस्तै यहाँ प्रोजेक्ट नेम हाम्रो यो छ भने चाहिँ त्यो हालेपछि त्यो पर्मिसन चाहिँ राइट पर्मिसन चाहिँ सबै फाइललाई चाहिँ दिन मिल्छ। यदि तपाईँको बाइचान्स कुनै पर्मिसन एरर आयो भने यो कमान्ड रन गर्नुहोस्, तपाईँको पर्मिसन एरर चाहिँ त्यो चाहिँ सोल्भ हुन्छ। अब जस्तो यहाँ छ भने म चाहिँ यहाँ डकर कम्पोज अप -d यति हान्यो भने पनि यदि तपाईँले फर्स्ट टाइम रन गर्दै हुनुहुन्छ भने तपाईँको प्रोजेक्ट चाहिँ बिल्ड हुने हो। जस्तो यहाँ आएर भने स्टार्ट सर्भिस गर्नलाई चाहिँ के हान्नु पऱ्यो भने डकर कम्पोज अप -d हान्नु पऱ्यो भने त्यसको लागि चाहिँ अब जस्तो कि म यहाँ गएर डकर कम्पोज अप -d हान्नु पऱ्यो, डकर कम्पोज अपले मात्र पनि काम गर्छ, तर -d भनेको डिट्याच मोड भनिन्छ। यसले चाहिँ डिट्याच मोड भनेपछि तपाईँको त्यहीँ लक गरिराख्दैन भन्ने कुरा। जस्तो मैले देखाएको थिएँ त्यो बेला चाहिँ मैले डकर पाइथन run.py run server थिचिरहेको थिएँ, त्यो बेला चाहिँ चलिरहेको थियो। फेरि मैले कन्ट्रोल सी थिच्ने बित्तिकै त्यो भनौँ न सर्भर रन मेरो बन्द भइदिइरहेको थियो। त्यो भएपछि प्रब्लम हो नि, मैले हरेक टाइम रन गर्नु परिरहेको थियो, हरेक टाइम बन्द गर्नु परिरहेको थियो। त्यही प्रब्लमलाई चाहिँ हटाउनलाई चाहिँ हामीले के गर्छौँ, डिट्याच मोड थिचेपछि त्यो ब्याकग्राउन्डमा चाहिँ भनौँ न हाम्रो चाहिँ सर्भर चलिरहेको छ, त्यो चाहिँ हाम्रो प्रब्लम दिँदैन भन्ने कुरा हो। म गएर यहाँ डकर कम्पोज अप -d हान्यो भने मेरो चाहिँ त्यो प्रोजेक्ट जुन त्यो फोल्डरमा छ त्यो चाहिँ अब रन हुने हो। ओके, एउटा यो कमान्ड चाहिँ के हो भनेपछि सुडो सर्भिस डकर स्टार्ट भनेपछि यो कमान्ड तपाईँ यदि विन्डोजमा हुनुहुन्छ भने तपाईँले फर्स्टपल्ट यदि WSL इनभित्र जानुहुन्छ भने तपाईँले यो कमान्ड चाहिँ हान्नुपर्ने हुन्छ तपाईँले डकरलाई चाहिँ स्टार्ट गर्नलाई। डकर नै स्टार्ट छैन भने तपाईँको डकर यो भनौँ न प्रोजेक्ट चाहिँ चल्दैन भन्ने कुरा हो। त्यसको लागि चाहिँ सुडो सर्भिस डकर स्टार्ट भन्ने कमान्ड हुन्छ। त्यो गरिसकेपछि तपाईँको डकर चाहिँ स्टार्ट हुन्छ। त्यो गरिसकेपछि चाहिँ यो डकर स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म तपाईँहरूलाई बेसिक कुराहरू अलि डकर बुझ्न अलि टाइम लाग्ने कुरा हो। फर्स्टमा चाहिँ बुझ्न अलिक गाह्रो पनि म मान्छु, सुरुमा चाहिँ बुझ्नलाई चाहिँ अलिक गाह्रो लाग्छ। तर एकपल्ट यदि तपाईँले यो डकर भनेको के हो के कुरा बुझ्नुभयो भने तपाईँले कुनै पनि प्रोजेक्ट सेटअप गर्नलाई या कुनै पनि प्रोजेक्ट रन गर्नलाई विन्डोजमा भनौँ न कुनै पनि प्रब्लमहरू त्यसरी चाहिँ आउँदैन। जुन प्रब्लमहरू इन जेनरली आउन सक्छ त्यो प्रब्लम सबै चाहिँ हामी चाहिँ रिमुभ गर्छौँ त्यो कुरालाई। हेसल जुन हुन्छ नि फर्स्टमा प्रोजेक्ट सेटअप गर्नलाई एक दिन लगाइदिने भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ जान्छ क्या हाम्रोमा। त्यो एकछिनमै प्रोजेक्ट कुनै पनि प्रोजेक्ट सेटअप भइदिने। जस्तो यो हेऱ्यो भने अब एउटा टेम्प्लेट भन्यो मैले चाहिँ अब अर्को प्रोजेक्ट क्रिएट गर्नु पर्ने, केही पनि गर्नु पर्दैन, मैले सिधै यो कपी पेस्ट गरेँ भने मेरो अर्को चाहिँ प्रोजेक्ट बन्छ, मैले केही पनि चेन्ज गर्नु पनि परेन। अब यसमा चाहिँ अब तपाईँहरूले चाहिँ नयाँ प्रोजेक्ट बनाउनु भइरहेछ भने कपी पेस्ट काम सक्यो, अब अर्को प्रोजेक्ट चाहिँ मेरो सुरु हुन्छ भन्ने कुरा हुन्छ। त्यही हो सिम्पल हेऱ्यो भने चाहिँ। यहाँ गएर मैले अब डकर कम्पोज अप -d हान्यो भने त्यो प्रोजेक्ट चाहिँ अब स्टार्ट गरिदिन्छ मेरो लागि चाहिँ। यदि तपाईँ फर्स्ट टाइम थिच्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ प्रोजेक्ट चाहिँ बिल्ड गर्छ। यदि बिल्ड फेल भयो बाई चान्स केही भनौँ न केही चेन्ज गर्नु पऱ्यो भने फेरि रिबिल्ड गर्नु छ भने यहाँ डकर कम्पोज बिल्ड कमान्ड भन्ने हुन्छ, त्यसलाई चाहिँ बिल्ड गरिदिन्छ हामीहरूले चाहिँ डकर चाहिँ फेरि रिबिल्ड गरिदिन्छ। डिफ्रेन्ट कमान्डहरू हुन्छ, तपाईँलाई डकरको डिफ्रेन्ट कमान्डहरू के के हो एकपल्ट बुझ्न खोज्नुभयो भने त्यो चाहिँ बुझ्न सक्नुहुन्छ भन्ने कुरा। यो डकरको कुराहरू छोडौँ अहिलेलाई चाहिँ, यो अब तपाईँले हेर्नुहुन्छ भन्ने कुरा हो। मेन चाहिँ अब जाउँ हामीहरूले चाहिँ युजर, फर्स्टमा मैले देखाएको थिएँ युजर भनेर एउटा पहिला पनि बनाएको थिएँ। अब यसमा चाहिँ मैले चाहिँ थोरै युआरएलहरू चाहिँ एड गरेको छु। जस्तो कि अब चाहिँ अब हेऱ्यो भने चाहिँ मैले क्लास पेस्ट ज्याङ्गो रेस्टुरेन्टको पनि कुरा गरेको थिएँ, यहाँ ज्याङ्गो रेस्टुरेन्ट भनेर यहाँ देखिराख्नु भएको छ। यसले चाहिँ हामीले चाहिँ एपिआई बनाउन चाहिँ इजी बनाइदिने हो। त्यति भनौँ न एउटा एपिआईलाई चाहिँ इजी बनाउने काम चाहिँ गरिदिन्छ हामीहरूले चाहिँ ज्याङ्गो रेस्टुरेन्टकोले। तपाईँहरूले हेर्नु ज्याङ्गो रेस्टुरेन्ट भनेको के हो भन्ने कुरा चाहिँ अनि अलि बुझ्नुहुन्छ होला। सिम्पली यसले के गर्छ भने हामीलाई चाहिँ यो जुन युआरएलहरू हुन्छ नि, जुन हामीले चाहिँ जस्तो कि एडमिन भनेर राखिरहेको थियौँ, जस्तै प्रोजेक्टमा गयो भने हाम्रो चाहिँ युआरएल्समा गयो भने जुन एडमिन भन्ने कुरा थियो त्यो यहाँ एडमिन भन्ने छँदैछ हाम्रो चाहिँ। त्यसमा चाहिँ अब डिफ्रेन्ट अझै एड गरिरहेको छौँ। जस्तो कि मैले चाहिँ यहाँ पाथमा युजरको लागि चाहिँ एड गरेको छु। यो भनेको युजर्सको युआरएलबाट लिएर यसलाई चाहिँ एड गरिदिन्छ हामीलाई चाहिँ। यो भनेको युजरको युआरएल्सबाट यहाँ भएको सबै युआरएल्सहरू चाहिँ मेन प्रोजेक्टमा चाहिँ मेरो एड गरिदियो भनेर भनिरहेको मैले चाहिँ। त्यो भएपछि त्यसले चाहिँ एड गरिदिने हो। अब फर्स्ट मेरो चाहिँ रिक्वेस्ट आउने भनेको कहाँ हो भने चाहिँ युआरएल्समा। फर्स्ट रिक्वेस्ट चाहिँ हाम्रो चाहिँ कहाँ हुन्छ, युआरएल्समा। यहाँ गएर हामीले चाहिँ जस्तो साइन इन भनेर रिक्वेस्ट आयो युजरको, कहाँ जान्छ साइन इन भन्ने एउटा त्यो चाहिँ भ्युजमा जान्छ हाम्रो चाहिँ। यहाँ क्लास रेस्ट भ्यू बनाएको छ, त्यसलाई चाहिँ यहाँ हामीले चाहिँ इनहेरिट गरिरहेको छ एपिआई भ्यू। यो एपिआई भ्यू भनेको हाम्रो ज्याङ्गो रेस्ट फ्रेमवर्कबाट आउने हो। ज्याङ्गो रेस्ट फ्रेमवर्कको भ्यूबाट एपिआई भ्यू भनेको त्यो चाहिँ हामीले इनहेरिट गरिरहेछौँ त्यो कुरालाई चाहिँ। यहाँ हेऱ्यो भने यसले चाहिँ काम कसरी गर्छ भनेपछि पार्सर क्लास भनेको सिम्पली यो चाहिँ फर्महरू जुन हामीले यहाँ हेऱ्यो भने चाहिँ हामीले जुन साइन इन भन्ने छ नि, यसमा चाहिँ युजरले चाहिँ के गर्न पाउने हो भनेपछि पोस्ट गर्न पाउने हो। मेन कुरा चाहिँ यहाँ हेर्नुभयो भने पोस्ट गर्ने क्लास लेखेको छ। तपाईँ यो स्वागरको कुराहरू छोडिदिनु अहिलेलाई। पर्मिसन क्लास भनेको जसले पनि यहाँ पोस्ट गर्न पाउँछ भन्ने कुरा हो, एलाउ एनी भनेर। यो पनि हाम्रो ज्याङ्गो रेस्ट फ्रेमवर्कले नै दिने हो। यो भनेको कसैले पोस्ट गर्न पाउने हो भन्ने कुरा। जस्तो यो पनि कुराहरू हेर्छौँ अहिलेलाई। यो पोस्ट भनेको यहाँ चाहिँ युजरले चाहिँ पोस्ट कुराहरू चाहिँ पोस्ट गर्न पाउँछ भन्ने कुरा हो। त्यसको भन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ क्रड देखाउँछु, क्रड अपरेसन। क्रड भनेको हाम्रो चाहिँ सिम्पली हेऱ्यो भने क्रिएट, रिड, अपडेट र डिलिट। यसमा भनेको के भनेपछि कुनै पनि डाटाबेसमा हामीले चाहिँ डाटा राख्नु छ भने त्यसको लागि चाहिँ के गर्नु पर्यो, हामीले क्रिएट गर्नु पर्यो डाटालाई। अब डाटाबेसबाट रिड गर्नु पर्यो भने त्यसको लागि चाहिँ रिड भन्ने हुन्छ। त्यस्तै अब डाटा पहिलादेखि बसिरहेछ त्यसलाई अपडेट गर्नुपर्ने छ भने अपडेट भन्ने हुन्छ। अब डिलिट, पहिला भएको डाटा मलाई डिलिट गर्नु छ भने त्यसलाई डिलिट गर्नु पर्यो। यो भनेको क्रड अपरेसन हो। यो जति पनि हाम्रो चाहिँ एपिआई कलर हुन्छ नि, एक क्रड अपरेसन नै हुने हो म्याक्सिमम् कुरा चाहिँ हाम्रो चाहिँ। या त हामीले डाटा क्रिएट गरेर आउँछौँ, या डाटा रिड गरेर आउँछ, या त अपडेट गरेर आउँछ, या त हामीले डाटा डिलिट गर्छौँ। यही नै हाम्रो चाहिँ मेन चाहिँ एपिआईबाट हुने कुराहरू चाहिँ क्रड अपरेसनहरू नै हो, क्रिएट, रिड, अपडेट र डिलिट। अब त्यहाँ गएर हामीले हेऱ्यो भने त्यसमध्ये पोस्ट भनेको हाम्रो चाहिँ क्रिएटको लागि युज हुन्छ। क्रिएट गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के के अब चाहियो भन्ने कुरा, युजर नेम चाहिँ युजरले पास गर्छ। म चाहिँ तपाईँको यहाँ देखाइहाल्छु। जस्तो हाम्रो प्रोजेक्ट चाहिँ यहाँ आएर भने चाहिँ स्टार्टेड भइसकेको छ हाम्रो वेब र डिबी भन्ने चाहिँ। म यहाँ लोकल्ली गएर अब हाम्रो चाहिँ लोकल होस्ट 8000मा चाहिँ मेरो रन भइरहेछ भन्ने चाहिँ यहाँ चाहिँ अब जस्तो युजर भनेर छ, मैले चाहिँ यहाँ एउटा युजर पहिल्यैदेखि जस्तो जिसन भनेर मैले पहिल्यैदेखि एउटा टेस्टको लागि युजर बनाएको छु। अब मलाई चाहिँ यसको नयाँ युजर बनाउनु पर्यो अरे एपिआई। जस्तो अब यहाँ चाहिँ हामीले जुन एपिआई भन्ने कुरा देखिरहेको थियो त्यो चाहिँ यहाँ छ हाम्रो युजरले बनाएको। यो अहिले कसरी बनिरहेको छ म चाहिँ त्यो देखाउँछु। तर यहाँ जुन साइन इन भनेर जुन मैले देखाइरहेको थिएँ भर्खर त्यो कुरा चाहिँ यहाँ छ, युजर साइन इन भनेर चाहिँ। म यहाँ गएर चाहिँ अब ट्राई इन गरेँ भने मेरो युजर नेम र पासवर्ड दुइटा हाल्ने ठाउँ छ। अब यही कुरा हामीले गएर यहाँ हेऱ्यो भने युजर नेम र पासवर्ड दुइटा भन्ने कुरा छ। यो चाहिँ हामीले कहाँबाट आउँछ, अब युजरले चाहिँ यो कुरा चाहिँ हामीले प्रोभाइड गर्छ भन्ने कुरा हो। जस्तो मलाई गएर कुनै वेबसाइटमा साइन इन गर्नु छ भने के दिन्छु म, युजर नेम दिन्छु र पासवर्ड दिन्छु। अनि त्यसपछि के गर्छ त्यसलाई चाहिँ मेरो चाहिँ साइन इन भनौँ न त्यो वेबसाइटमा चाहिँ साइन इन गराइदिन्छ मेरो लागि चाहिँ। अब यो आइसकेपछि युजरले चाहिँ दियो हामीलाई चाहिँ युजर पासवर्ड। त्यसपछि हामीले के गर्छौँ, युजरबाट चाहिँ हामीले चाहिँ युजर नेम हेर्छौँ, त्यो युजर नेम भएको मान्छे छ कि छैन भनेर। जस्तो मैले अब जे पनि नाम राखेर लगइन गर्न खोज्दाखेरि त हुँदैन, युजर नेम म्याच हुनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले म्याच गराउँछौँ। अनि त्यसपछि चेक गर्छौँ हामीले चाहिँ फिल्टर गरेर त्यो एक्जिस्ट गर्छ कि गर्दैन, चेक पासवर्ड गर्छौँ, पासवर्ड मिलेछ कि छैन त्यो कुरा चाहिँ। यो जति पनि मेथड देख्नु भइरहेछ तपाईँहरूले युजरको, यो युजर चाहिँ ज्याङ्गोले नै प्रोभाइड गर्ने हो हामीले चाहिँ। यहाँ चाहिँ इम्पोर्ट गर्दाखेरि तपाईँहरूले इम्पोर्ट हेऱ्यो भने ज्याङ्गोको कन्ट्रिब अर्थ मोडल्सबाट युजर चाहिँ हामीले चाहिँ इम्पोर्ट गरिरहेको छौँ युजर भनेर। यो युजर भनेको एउटा पहिलादेखि बनाएको मोडल चाहिँ हो, जुन हामीले मोडल अहिले हेर्छौँ पनि त्यो मोडल भनेको कसरी बन्छ भन्ने कुरा चाहिँ। तर सिम्पली बुझौँ त्यो कुरा चाहिँ युजर मोडल भनेर चाहिँ पहिलादेखि ज्याङ्गोले हामीले दिइरहेछ, त्यही कुरा युज गरिरहेछौँ, त्यसकै डिफ्रेन्ट यो जस्तो यो भनेको युजर भनेको क्लास भइहाल्यो, मोडल हाम्रो क्लास बेसमै हुन्छ। त्यसको एउटा नयाँ त्यसको भनेको मेथड, चेक प्रोपर्टी भनेको मेथड हो, जुन हाम्रो क्लासभित्र हामीले चाहिँ फङ्सनहरू लेखेर हुन्छ त्यो भनेको मेथड हो। त्यसलाई चाहिँ चेक पासवर्ड भनेर हामीले जुन युजरले पासवर्ड पठाएको छ त्यसले पासवर्ड चेक गर्छ, यदि म्याच भइरहेछ कि छैन। यदि भइरहेछ भने इन्भ्यालिड पासवर्ड भनेर हामीले चाहिँ रिस्पोन्स पठाइरहेछौँ युजरलाई, तिम्रो पासवर्ड मिलेन भन्ने कुरा चाहिँ पठाइरहेछौँ। यदि मिल्यो भने चाहिँ टोकन लिन्छौँ, टोकन जेनेरेट गर्छौँ र युजरलाई चाहिँ टोकन, उसको युजर आइडी, उसको इमेल र उसको युजर नेम चाहिँ रिटर्न गर्छौँ। जस्तो म गएर यहीँ गऱ्यो भने जस्तो युजर नेम चाहिँ म जिसन भनेर हाल्छु, पासवर्ड पनि जिसन नै। मैले गएर एक्जिक्युट गरेँ भने यहाँ चाहिँ मलाई चाहिँ मिलेछ यो कुरा चाहिँ जिसन जिसन मिल्यो, त्यही भएर चाहिँ उसको टोकन, युजर आइडी, इमेल र रिटर्न गर्यो। जस्तो म गएर यो जिसनको पासवर्ड चाहिँ बिगारिदिएँ मैले समथिङ गरेपछि, अब चाहिँ के आयो हाम्रो चाहिँ इन्भ्यालिड पासवर्ड भनेर आउँछ हाम्रो रिस्पोन्स चाहिँ। त्यसले चाहिँ यो भनेपछि यदि युजर साइन इन गर्दाखेरि मिलेन भनेपछि तपाईँको चाहिँ रिटर्न गर्ने भनेको यो यति कुरा हो। यो माथि स्वागर भनेर देख्नु भइरहेछ, यो चाहिँ हामीले भर्खर यो एपिआई डक्स जुन देखाएको थिएँ मैले, त्यसको लागि चाहिँ लेखेको कुरा हो। यो चाहिँ अहिले हेर्नु पर्दैन तपाईँहरूलाई, र यो बुझाउनलाई तपाईँहरूलाई बुझाउन सजिलो होस् भनेर मैले चाहिँ लेखेको हो अहिलेलाई चाहिँ। र सिम्पली हेर्नु भने एउटा साइन इन चाहिँ कसरी काम गरिरहेछ भनेपछि युआरएल्समा आउँछ, साइन इन भन्ने हुन्छ हाम्रो चाहिँ, त्यहाँ चाहिँ साइन इन भन्नेमा जान्छ, साइन इन यहाँ छ हाम्रो। यसमा चाहिँ हामीले लजिकहरू लेख्यौँ, त्यसमा चाहिँ युजर भन्ने मोडल इम्पोर्ट गऱ्यौँ। यो चाहिँ अब ज्याङ्गोले डाइरेक्ट प्रोभाइड गरेको हो भएर हामीले चाहिँ यहाँ मोडल्समा लेख्नु परेन, तर यदि पऱ्यो भने चाहिँ लेख्नुपर्ने हुन्छ हामीले चाहिँ। जस्तो भेक्टर रास्टरको लागि चाहिँ हामीले चाहिँ म्यानुअली आफै लेख्छौँ, त्यो कुरा चाहिँ अहिले हेर्छौँ हामीले। त्यो भएपछि युजरको अब युजर म्याच गरायौँ, त्यसपछि हामीले पासवर्ड म्याच गरायौँ, त्यसपछि लगइन छ भने लगइन गऱ्यौँ। त्यस्तै लगआउट भन्ने फङ्सन छ, लगइन गरेपछि लगआउट गर्नु पऱ्यो भने लगआउट भन्ने फङ्सन कल गर्ने बित्तिकै लगआउट हुन्छ त्यसले। त्यस्तै अब पासवर्ड चेन्ज गर्नु पऱ्यो मलाई चाहिँ आफ्नो भनेपछि मैले आफ्नो पुरानो पासवर्ड हाल्छु, नयाँ दुइटा पासवर्ड हाल्छु र त्यो पठाइसकेपछि यसले चाहिँ पासवर्ड चेन्ज गरिदिन्छ। सिम्पल त्यही हो, युजर मोडल हो हाम्रो चाहिँ, क्लास भइहाल्यो, क्लासको हामी मेथड कल गर्छौँ अनि त्यो भइसकेपछि हाम्रो चाहिँ त्यो कुरा चाहिँ कल हुन्छ भन्ने कुरा हो। बुझ्नुपर्ने भनेको मेन चाहिँ हामीले चाहिँ युआरएलमा हाम्रो रिक्वेस्ट आउँछ, त्यसले प्रोसेस हुनेमा हाम्रो चाहिँ फङ्सन लेखेर आउँछ, त्यसले चाहिँ गएर हाम्रो चाहिँ फङ्सनमा चाहिँ डाटा प्रोसेसिङ हुन्छ र त्यसको रिस्पोन्स चाहिँ हामीले गएर फेरि युजरलाई चाहिँ रिटर्न गरिदिन्छौँ हामीले चाहिँ सिम्पली हेऱ्यो भने चाहिँ। त्यस्तै अब हाम्रो चाहिँ युजर भ्यू सेट भनेर यो भनेको एउटा क्लास बेस्ड, यो जति पनि हेरिरहेको छ जस्तो हाम्रो चेन्ज पासवर्ड हेऱ्यो भने यो चाहिँ फङ्सन बेस्ड हो। हामीले चाहिँ एउटा फङ्सन लेखिरहेको छौँ चेन्ज पासवर्ड भनेर, त्यसमा चाहिँ रिक्वेस्ट आइरहेको छ, त्यो रिक्वेस्टबाट काम गरिरहेको छौँ। यो भनेको एउटा फङ्सन बेस्ड तपाईँको एप्रोच हो। त्यसमा चाहिँ अब एपिआई भ्यू भनेको यो चाहिँ ज्याङ्गो रेस्ट फ्रेमवर्कले दिने मेथड हो। त्यसमा चाहिँ यसले पोस्ट रिक्वेस्ट एक्सेप्ट गर्छ भनेर दिइरहेछौँ। त्यस्तै पर्मिसन क्लास भनेको पर्मिसन कसलाई दिने नदिने भन्ने कुरा हुन्छ। त्यस्तै पार्सल क्लास भनेको यो फर्म पार्सलमा चाहिँ आइरहेछ हामीनिर डाटा भनेको एज अ फर्मको रूपमा आइरहेको हुन्छ, त्यहाँबाट डाटा हामीले चाहिँ तानिरहेको हुन्छौँ। यो रिक्वेस्ट डाटा दिइरहेछ भने त्यो एज अ फर्म पार्सर हो, फर्म पार्सरबाट हामीले चाहिँ डाटा तानिरहेछौँ। यो माथिको स्वागर भनेको तपाईँले देखिनुभएको स्वागरकै कुरा हो। त्यस्तै अब यहाँ चाहिँ अब हेऱ्यो भने हामीले चाहिँ युजर भ्यू सेट भनेर छ, जुन चाहिँ एउटा क्लास बेस्ड भ्यू हो। त्यसमा चाहिँ मोडल भ्यू सेट भनेर हामी इनहेरिट गरिरहेको छौँ। यो कहाँबाट आइरहेको छ? हाम्रो ज्याङ्गो रेस्ट फ्रेमवर्कबाट आइरहेछ। त्यो कुरामा चाहिँ अब के के मेथड हुन्छ भनेपछि तपाईँको गेट, पोस्ट, प्याच र डिलिट। अहिले नै हामीले क्रड अपरेसन हेरिरहेको थियौँ, त्यही क्रड अपरेसनहरू नै हो पर्फर्म गर्नु मिल्ने। त्यसपछि अब डिफ्रेन्ट कुराहरू यहाँ छ, म डिफ्रेन्ट कुराहरूमा चाहिँ अहिले नै जाँदिनँ, तर सिम्पल हेऱ्यो भने यहाँ चाहिँ हामीनिर के के क्लास छ, एउटा चाहिँ रिट्राइभ, यो भनेको सिङ्गल एउटा कुनै युजर गेट गर्नु पऱ्यो भने रिट्राइभ भन्ने मेथड हुन्छ। त्यस्तै लिस्ट भनेको मलाई सबै युजर चाहियो भने लिस्ट भन्ने मेथड हुन्छ। पार्सियल अपडेट भनेको हामीले चाहिँ अपडेट गर्नु पर्दाखेरि पार्सियल अपडेट भन्ने युज गर्छ। एउटा अपडेट भन्ने पनि हुन्छ, तर अपडेट गर्दाखेरि त्यो अलि डिफ्रेन्ट मेथड हो, त्यो चाहिँ जेनरली युज गर्दैन। त्यसपछि डिस्ट्रोय भनेको तपाईँको डिलिटको लागि चाहिँ युज हुने। यो मेथडहरू चाहिँ सबै तपाईँको हामीले चाहिँ यहाँ जुन मोडल भ्यू सेट इनहेरिट गरिरहेछौँ त्यहाँबाट त्यो क्लासबाट चाहिँ हामीले युजर भ्यू सेट क्लासमा चाहिँ इनहेरिट गरिरहेछौँ। त्यो सबै यो मेथडहरू त्यहाँबाट आइरहेको हो र हामीले चाहिँ यो मेथडलाई चाहिँ ओभरराइड गरिरहेछौँ। जस्तो लिस्ट भन्ने मेथड चाहिँ उसले मलाई दियो, मैले चाहिँ यहाँ आएर चाहिँ के गर्छु भनेपछि त्यसलाई ओभरराइड गर्छु त्यो कुरालाई चाहिँ, लिस्ट भन्नेलाई चाहिँ। अनि त्यसरी चाहिँ हाम्रो चाहिँ भनौँ न एउटा प्रोसेस क्रड अपरेसनहरू चाहिँ पर्फर्म हुन्छ यसमा चाहिँ। यो क्रड अपरेसनहरू गर्दाखेरि चाहिँ म जस्तो मेरो पार्ट्स अब सबभन्दा पहिला चाहिँ युजरले चाहिँ के गराउनु पऱ्यो भने चाहिँ क्रिएट गर्न पाउनु पऱ्यो भन्ने कुरा हो। तर कसले क्रिएट गर्न पाउने भन्ने कुरा हो। जस्तो यहाँ आएर भने क्रिएट गर्नलाई हामीले चाहिँ साइन यहाँ गएर युजर हेऱ्यो भने तपाईँको युजर पोस्ट गर्ने भन्ने अप्सन छ। पोस्ट गर्न गयो भने अब के के चाहियो सुरुमा युजरले आफ्नो एकाउन्ट बनाउनलाई चाहिँ एउटा चाहिँ पासवर्ड चाहियो, युजर नेम चाहियो, त्यसपछि first name, last name, email होला, अनि त्यसपछि ग्रुप यताउति के चाहियो भन्ने हो। अब युजर नेम पासवर्ड चाहिँ रिक्वायर्ड कुरा भइहाल्यो यहाँ चाहिँ, अरू भनेको अप्सनल कुराहरू हो। यो राखेर चाहिँ युजरले चाहिँ बनाउन सक्छ भने क्रिएट गर्न पायो भन्ने कुरा। त्यो चाहिँ हाम्रो चाहिँ कहाँ लेखेछ भने यहाँ क्रिएट भन्ने फङ्सन छ, यहाँ आउँछ। अब युजरबाट इमेल लिने, त्यसपछि उसको युजर आइडी बनाउने, त्यसपछि डिफ्रेन्ट भनौँ न सक्सेस भयो भने उसको सक्सेस भयो त्यो भनेर कुरा चाहिँ यहाँ चाहिँ डिफाइन भएको छ हाम्रो चाहिँ। यो डिटेलमा चाहिँ बुझ्न खोज्यो भने simple one by one Python भन्ने कुरा चाहिँ धेरै नै इजी कुरा हो। तपाईँ यदि भनौँ न जेनरल इङ्ग्लिसमै लेखिरहेको हुन्छ कुरा। रिक्वेस्ट भनेको युजरले रिक्वेस्ट गरेछ, त्यसको डाटाबाट चाहिँ हामीले चाहिँ इमेल तान्यो भन्ने कुरा हो। इमेलबाट हामीले चाहिँ फिल्टर गर्छौँ, इमेल पहिलादेखि युजर छ कि छैन भनेर चेक गर्नलाई त्यो इमेल भएको, यदि छैन भने मात्र नयाँ एकाउन्ट बनाउँछौँ, नत्र भने तेरो इमेल पहिलादेखि छ त त्यसले फेरि एकाउन्ट बनाउन पाउँदिनस् भन्ने कुरा चाहिँ हामीले चाहिँ भनौँ न सिम्पली एउटा डिफाइन गरेर आउँछौँ भन्ने कुरा हो। त्यसमा चाहिँ अब त्यसरी युज गरिरहेको छ। त्यसपछि अब चाहिँ हेर्छौँ हामीले चाहिँ युजरले पठाएको डाटा चाहिँ भ्यालिड छ कि छैन भनेर। त्यसपछि त्यो कुरालाई चाहिँ हामी सेभ गर्ने बित्तिकै के हुन्छ भनेपछि त्यो हाम्रो डाटाबेसमा गएर चाहिँ बसिहाल्छ त्यो कुरा चाहिँ। यसरी चाहिँ अब काम गर्छ भन्ने कुरा हो। अर्को भनेको हाम्रो चाहिँ एउटा सिरियलाइजर भनेर हुन्छ। जस्तो मैले तपाईँलाई देखाइरहेको थिएँ यो डाटा चाहिँ, जस्तो कि अब यहाँ रिस्पोन्समा जुन डाटा हाम्रो तल आइरहेको थियो त्यो डाटा चाहिँ मिलेर आइरहेछ भनेपछि त्यसले मिलाउने काम चाहिँ सिरियलाइजरले गर्छ। जस्तो मेरो युजर नेम यहीँ हुनुपर्छ, फर्स्टमा हुनुपर्छ मेरो, त्यसपछि पासवर्ड हुनुपर्छ, त्यसरी आइडी युजर नेम पासवर्ड कुन फर्स्टमा कुन लास्टमा हुनु पर्यो, त्यसरी यदि मिलाउनु छ भने तपाईँले यहाँ सिरियलाइजर युज गरेर त्यो कुरा चाहिँ मिलाउन चाहिँ गर्छौँ हामीले चाहिँ। भनौँ न डाटालाई चाहिँ रिफर्मेट गरेर राम्रो तरिकाले देखाउने काम चाहिँ हामीले चाहिँ सिरियलाइजरबाट गर्छौँ। हामीले युज गर्ने कुराहरू यति नै हो। इन जनरली ज्याङ्गोमा हेऱ्यो भने यसरी नै फ्लो हुन्छ डाटाहरू चाहिँ हाम्रो चाहिँ। सुरुमा urls.py मा यहाँ आउँछ तपाईँको रिक्वेस्ट, त्यो चाहिँ view.py मा जान्छ, त्यो जुन फङ्सन त्यहाँ लेखेको हुन्छ त्यसमा चाहिँ कल हुन्छ। त्यसपछि त्यो कुरा चाहिँ हाम्रो चाहिँ अब मोडल्समा तपाईँको यहाँ चाहिँ मोडल्स युजरले कोही भएर खाली हुन्छ, नत्र भने हामीले चाहिँ मोडल्स हेऱ्यो भने जस्तो डाटामा गयो भने जस्तो यहाँ भेक्टर डाटाको लागि चाहिँ मैले एउटा मोडल लेखेको छु। मेरो डाटाबेसमा चाहिँ के के हुनु पऱ्यो भेक्टर लेयर भन्नेमा, एउटा नाम हुनु पऱ्यो, मेरो चाहिँ डिटेल हुनु पऱ्यो त्यो लेयरको बारेमा, अनि फाइल जस्तो हामी सेभ फाइल अपलोड गरिरहेको छौँ, जियोजेसन अपलोड, त्यो फाइल राख्ने ठाउँ हुनु पऱ्यो मेरो चाहिँ। त्यसकै अब ज्योमेट्री टाइप कुन हो भन्ने कुरा हुनु, त्यसको बिबक्स के हो भनेर राखिरहेको छौँ। जस्तो नेम भन्ने कुरा चाहिँ के हुनुपर्छ हाम्रो चाहिँ क्यारेक्टर अथवा टेक्स्ट हुनुपर्छ भनेपछि टेक्स्ट फिल्ड भनेर राख्यौँ। त्यसको म्याक्स क्यारेक्टर कति हुनु पऱ्यो 255। त्यो भनेको डाटाबेसमा यसरी चाहिँ राख भनेर भनिरहेको छौँ हामीले। त्यस्तै डिटेल भनेको हाम्रो के हुनु पऱ्यो भनेपछि टेक्स्ट फिल्ड हुनु पऱ्यो भन्ने कुरा भनिरहेछौँ। त्यस्तै फाइल भनेको के हुनु पऱ्यो भनेर फाइल फिल्ड हुनु पऱ्यो, कहाँ अपलोड भयो कहाँ बस्नु पऱ्यो भेक्टर लेयरमा। जस्तै यहाँ मिडिया भनेर जुन बनिरहेछ तपाईँको, यसमा चाहिँ भेक्टर लेयर भनेर देखिनु भइरहेछ, यहाँ चाहिँ आएर हाम्रो चाहिँ सेभ हुने हो त्यो डाटा चाहिँ यो भेक्टर लेयर भनिसकेपछि यसकोमा अपलोड गरेको कुराहरू चाहिँ। त्यस्तै फिचर कलेक्सन भनेर एउटा चाहिँ डिफ्रेन्ट बनाएको छ। त्यस्तै रास्टरमा चाहिँ अब नेम भन्ने छ, डिटेल भन्ने छ। यसरी चाहिँ यो गरिसकेपछि के हुन्छ भनेपछि तपाईँको ठ्याक्कै यही कुरा चाहिँ गएर डाटाबेसमा चाहिँ बन्ने हो। म एकपल्ट डाटाबेस पनि देखाइदिइहाल्छु। सुरुमा अलि बुझ्न गाह्रो त हुन्छ यो कुराहरू, तर तपाईँले हेर्नु चाहिँ पर्ने हुन्छ यदि इन्ट्रेस्ट छ तपाईँले गर्नलाई, किनकि ब्याक इन्ड चाहिँ अलिक फ्रन्ट इन्ड जस्तो सजिलो चाहिँ हुँदैन, किनकि फ्रन्ट इन्डमा देखिरहेको हुन्छ हामीले कुरालाई के भइरहेछ कसरी भइरहेछ, म्याप देखिरहेको हुन्छ, त्यो कुरालाई अलिक सजिलो हुन्छ बुझ्नलाई। तर ब्याक इन्डमा के भइदिन्छ भनेपछि कुराहरू ब्याक भनौँ न एउटा चाहिँ बक्स टाइपकोमा रन भइरहेको हुन्छ, कसरी रन भइरहेछ किन रन भइरहेछ बुझ्नलाई चाहिँ अलिक गाह्रो कुरा हो। तर हेऱ्यो भने सबै जति पनि डाटा हामीले देखिरहेछौँ प्रोसेस भएर आइरहेछ त्यो डाटाहरू सबै प्रोसेस हुने भनेको सबै ब्याकएन्डमै हो लास्टमा गएर चाहिँ त्यो कुरा चाहिँ हाम्रो चाहिँ। जस्तो पिडी एडमिनमा गयो भने म चाहिँ आफ्नो नयाँ सर्भर क्रिएट गरेर नाम चाहिँ जिसन, यहाँ चाहिँ मैले चाहिँ डिफ्रेन्ट अब डाटाबेसहरू क्रिएट होस्ट, मैले पोर्ट चाहिँ 5434 राखेको थिएँ, तपाईँहरूलाई याद छ भने। डाटाबेसको नाम चाहिँ जुन हामीले इन्भाइरोमेन्टमा राखेको हुन्छ त्यहीँबाट क्रिएट हुने हाम्रो चाहिँ, जस्तो प्रोजेक्ट डिबी, डाटाबेसको नाम चाहिँ प्रोजेक्ट डिबी भनेर छ हाम्रो चाहिँ। त्यसपछि युजर नेम चाहिँ पोस्टग्रेस नै छ, पासवर्ड पनि पोस्टग्रेस नै हो। पासवर्डलाई सेभ गर्छु म, सेभ गर्छु। Server manager object has no attribute user info.
के एरर आएर सायद देखेको छैन, छोड्नु मैले यसलाई। तपाईँहरूलाई अर्को ठाउँमा कनेक्ट गर्दा हुन्छ। यो पनि यहाँ जुन हामीले जुन डाटाबेस बनाइरहेको थियौँ जिसानको प्रोजेक्ट डिबी, त्यो नि म पिजी एडमिनमा चाहिँ भएन, म अर्कोमा चाहिँ देखाइदिन्छु तपाईँहरूलाई। यहाँ आएर भने चाहिँ ठ्याक्कै हामीले चाहिँ जुन भनौँ न त्यहाँ बनाइरहेको छौँ मोडलहरू, त्यो कुराहरू जस्तो हामीले भेक्टर लेयर देख्यौँ, रास्टर लेयर देख्यौँ, त्यो कुराहरू यहाँ चाहिँ छ फिचर कलेक्सन भन्ने। जस्तो डाटा भने हाम्रो चाहिँ यो भनेको हाम्रो चाहिँ एप नेम भइहाल्यो डाटा, जुन चाहिँ ठ्याक्कै हामीले यहाँ जुन देखिरहेछौँ यो डाटा भनेर हाम्रो एप नेम भइहाल्यो। त्यही भएर मोडलमा चाहिँ अब जुन नाम दिएर आउँछ, जस्तो भेक्टर लेयर दियो भने भेक्टर लेयर, फिचर कलेक्सनको फिचर कलेक्सन, रास्टरको रास्टर भनेर त्यही हाम्रो चाहिँ यहाँ डाटाबेसहरू बनिरहेछ। जस्तो भेक्टर लेयरमा गएर हेऱ्यो भने मेरो चाहिँ एउटा लेयर चाहिँ यहाँ देखिरहेछ। अब यहाँ हेऱ्यो भने ID, name, detail, file, geometry type, bbox। यहाँ पनि ठ्याक्कै हामीले चाहिँ यहाँ मोडलमा हेऱ्यो भने पनि भेक्टर लेयरमा के डिफाइन गरेको छौँ, नेम भनेर छ, जुन हाम्रो नेम भनेर छ, त्यसपछि डिटेल भनेर भइहाल्यो हाम्रो डिटेल भनेर छ, यहाँ चाहिँ फाइल भइहाल्यो हाम्रो फाइल, त्यसपछि जियोमेट्री टाइप, यहाँ जियोमेट्री टाइप भइहाल्यो हाम्रो डिफाइन गरेको, बिबक्स भनेपछि बिबक्स भइहाल्यो हाम्रो चाहिँ डिफाइन गरेको। यो आइडी भनेको बाई डिफल्ट नै एड हुने हो सबै लेयरमा चाहिँ। त्यसरी चाहिँ हाम्रो चाहिँ यो कुरा चाहिँ अब डाटाबेसमा बसिरहेछ। जब हामी डाटाहरू हाल्छौँ त्यो गएर चाहिँ ठ्याक्कै हाम्रो डाटाबेसमा चाहिँ यसरी चाहिँ बसिरहन्छ। जस्तो म रास्टरमा गएर हेऱ्यो भने रास्टरमा मेरो चारवटा डाटा छन्। त्यसमा पनि ठ्याक्कै जुन हामीले चाहिँ डिफाइन गरिरहेको थियौँ मोडलमा, त्यसरी नै गएर हामीले रास्टर लेयरमा name, detail, name, detail, file, SLD र बिबक्स भनेर चाहिँ त्यसरी चाहिँ हाम्रो चाहिँ डाटा चाहिँ बसिरहेछ हेऱ्यो भने। त्यसरी चाहिँ अब यो मोडलमा चाहिँ के गर्छ हामीले चाहिँ डाटाबेसमा चाहिँ कसरी डाटा राख्ने हो भन्ने कुरा चाहिँ हामीले चाहिँ डिफाइन गर्ने हो। त्यहाँ चाहिँ त्यहाँबाट चाहिँ ठ्याक्कै आएर त्यसरी चाहिँ हाम्रो चाहिँ डाटाबेसमा डाटा बस्छ यो कुरामा चाहिँ। अब यसरी गरेर हेऱ्यो भने चाहिँ हाम्रो चाहिँ बेसिक एउटा भनौँ न ज्याङ्गोको वर्कफ्लो चाहिँ क्रिएट हुन्छ। अनि हामीले चाहिँ ज्याङ्गोको एउटा बेसिक युजर अथेन्टिकेसनको लागि चाहिँ मैले यहाँ इक्जाम्पलहरू राख्दैछु। बुझाउनुभन्दा पनि आफैले पनि हेर्नुपर्ने कुराहरू पनि हो धेरै कुराहरू, किनकि सुरुमै भन्दाखेरि बुझ्दैन, बुझ्न अलिक गाह्रो हुन्छ यो कुराहरू चाहिँ के हो, किनकि ज्याङ्गो रेस्ट फ्रेमवर्क नै नहेरिसकेपछि या ज्याङ्गो नै नहेरिसकेपछि यो कुराहरू बुझ्नै अलिक गाह्रो हुन्छ। त्यसको लागि चाहिँ टाइम पनि दिनुपर्ने हुन्छ। अब एक दिनमा या यो एक हप्तामा पनि नसिद्धिने कुराहरू हो। त्यसैले अलिक बुझाउन पनि मलाई पनि भनौँ न अलि डिफिकल्ट कुरा किन हो भनेपछि यो लङ प्रोसेस हो। ज्याङ्गो एउटा सिक्नु या ज्याङ्गो रेस्ट फ्रेमवर्क सिक्नु, त्यसमा पनि जियोस्पेसियल फिल्डको कुराहरू सिक्नु भनेपछि अलि लङ प्रोसेस भनौँ न, अलि 3 हप्ता, 4 हप्ता, 5 हप्ता, 6 हप्ता पनि लाग्न सक्ने कुराहरू हो यिनीहरू चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ। त्यसैले म चाहिँ तपाईँहरूलाई चाहिँ ओभरभ्यू मात्र दिइरहेको छु, यो कुरा यसरी हुन्छ, यो यसरी यसरी गर्न मिल्छ। अनि तपाईँहरूले अब चाहिँ कोड हेर्नुहोस् कसरी लेखिरहेछन्, किन लेखिरहेछन्, यो कुरा चाहिँ किन गरिएछ भनेर। जस्तो हामीले चाहिँ भ्यूमा गएर डिफाइन गर्दाखेरि यहाँ तपाईँहरूले त्यसैको लागि चाहिँ मैले चाहिँ यहाँ टोटल यहाँ ए टु जेड पुरै यहाँ डक स्ट्रिङमा चाहिँ किन लेखिएको हो, यो कुराहरू चाहिँ किन हो भन्ने कुरा चाहिँ लेखेछ। तपाईँहरूले चाहिँ एपिआई डकुमेन्टेसन पनि हेर्न सक्नुहुन्छ तपाईँको यसको चाहिँ कसरी भइरहेछ भनेपछि यो कुराहरू चाहिँ किन डिफाइन गरिरहेछ भनेपछि। अनि अर्को एउटा कुरा चाहिँ मैले चाहिँ इन्भाइरोमेन्ट जुन फाइल छ नि त्यहाँबाट लिक कसरी रहेछ भनेपछि यहाँ यसरी लिन्छ, OS dot environment dot get गरेपछि जस्तो डिबग मैले चाहियो भने म इन्भाइरोमेन्ट फाइलमा आइरहेपछि यहाँ डिबग भनेर म प्यारामिटर राखेँ होला, यदि छैन यहाँ डिबग भनेर छ त्यहाँ चाहिँ ट्रु डिफाइन गरिएछ भने मेरो चाहिँ यहाँ सेटिङ डट पाइले चाहिँ सेटिङ डट पाइबाट यहाँ डिबग भन्ने हुन्छ। त्यस्तै हामीले चाहिँ जति पनि त्यहाँ कुरा डिफाइन गरिरहेको छौँ, जस्तो डाटाबेस कनेक्ट गराउनु पऱ्यो भने यहाँबाट डाटाबेस कनेक्सनको फाइल छ। यहाँ चाहिँ हामीले चाहिँ के गरिरहेको छौँ, पोस्टग्रेस हाम्रो चाहिँ कनेक्सनको लागि ज्याङ्गो कन्ट्रिब जेएस डिबी डट मोडलबाट पोस्टग्रेस कनेक्ट हुने हो। त्यस्तै नेम चाहिँ के हुनुपर्छ त्यसको लागि चाहिँ यहाँ यदि इन्भाइरोमेन्ट फाइलमा छैन भने पोस्टग्रेस लिन्छ, नत्र भने त्यसले चाहिँ जे जस्तो यहाँ चाहिँ हामीले हेऱ्यो भने प्रोजेक्ट डिबी भनेर दिइरहेको छौँ, त्यो कुरा लिन्छ यहाँबाट उसले चाहिँ। त्यसरी युजर नेम के हुनुपर्छ, पासवर्ड के हुनुपर्छ, त्यसको पोर्ट कति हो, त्यसको होस्ट कति हो भन्ने कुरा हो। यहाँ होस्ट हेर्नुभयो भने चाहिँ डिबी भनेर दिएछ, किन भनेपछि यो डिबी भनेको चाहिँ हाम्रो चाहिँ सर्भिस नेम हो, जुन यो डकर कम्पोजमा हामीले देखिरहेको छौँ यो डिबी भनेर जुन सर्भिस नेम छ त्यही नेम चाहिँ यहाँ दिइरहेछौँ। किनभने डकर चाहिँ इन्टरनली कनेक्ट गराउँछ। तपाईँले अस्ति नै क्षितिजले भन्नुभएको थियो नेटवर्क क्रिएट गर्छ डकरले चाहिँ, त्यो नेटवर्कभित्र चाहिँ एक आपसमा चाहिँ कम्युनिकेट गर्न चाहिँ त्यही सर्भिस नेमले चाहिँ हामीले चाहिँ कम्युनिकेट गराउँछौँ एक आपसमा चाहिँ त्यो कुराहरूले चाहिँ त्यहाँबाट। त्यसरी चाहिँ के गर्छ भने चाहिँ अब तपाईँको जुन ज्याङ्गो छ त्यसलाई चाहिँ तपाईँको डकरमै भएको पोस्टजिएससँग चाहिँ कनेक्ट गराउँछ। त्यस्तै अब डिफ्रेन्ट कुराहरू जुन स्ट्याटिक फाइलहरू थियो, जस्तो तपाईँहरूलाई यदि टेम्प्लेटमा काम गर्नुहुन्छ भने त्यहाँ चाहिँ स्ट्याटिक फाइलहरू हुन्छ, त्यो स्ट्याटिक फाइलहरू चाहिँ यसरी चाहिँ डिफाइन गर्नु मिल्छ स्ट्याटिक फाइल भनेर चाहिँ। त्यस्तै मिडियाको जुन देख्नु भइरहेछ मिडिया फोल्डर कहाँ हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ डिफाइन छ, तपाईँको मिडिया फोल्डर यहाँ हुनुपर्छ भन्ने कुरा चाहिँ। त्यस्तै जियो सर्भरको सबै कुराहरू चाहिँ यहाँ डिफाइन छ, तपाईँको जियो सर्भरको युजर नेम, पासवर्ड, युआरएल चाहिँ के हो भन्ने कुरा चाहिँ यहाँ चाहिँ डिफाइन छ तपाईँको, यहाँबाट लिने हो तपाईँको। अनि जुन टेम्प्लेट भन्ने कुरा देखाइरहेको थियो नि, जस्तो यहाँ चाहिँ एउटा चाहिँ इक्जाम्पलको लागि about.html भनेर एउटा चाहिँ HTML file नै राखेर त्यो कुरा चाहिँ कहाँबाट रेन्डर भइरहेछ भने यहाँ प्रोजेक्टको हेऱ्यो भने यहाँ चाहिँ view.pyमा चाहिँ एउटा सिम्पल होम भ्यू भनेर बनाएको छु मैले चाहिँ। त्यहाँबाट चाहिँ हेऱ्यो भने हाम्रो चाहिँ टेम्प्लेट भ्यूमा चाहिँ तपाईँको about.html भनेर चाहिँ यो चाहिँ यहाँ रिटर्न भइरहेछ भन्ने कुरा। यो चाहिँ कहाँ छ भनेपछि यसको urls.pyमा गयो भने फर्स्टमै यदि कुनै पनि युआरएल नहानेर आएपछि यसले चाहिँ भनौँ न जुन हाम्रो मेन लोकल होस्ट 8000मै हानिदियो भने, जस्तो म यहाँ केही पनि नहानेर युआरएल चाहिँ लोकल होस्ट 8000मा हान्यो भने तपाईँको त्यही हाम्रो about.html चाहिँ कल हुन्छ। यो पहिला हेर्नुभयो भने about.html छ तपाईँको, यहाँ होम भ्यूमा जाउँ, यहाँ about.html जुन हाम्रो टेम्प्लेटमा छ। अरूमा चाहिँ हामीले के पठाएको थियौँ, रिस्पोन्स पठाइरहेको थियौँ, तर अब यहाँ टेम्प्लेटमा के हुन्छ भने चाहिँ रेन्डर हुन्छ, किनकि टेम्प्लेट चाहिँ हामीले चाहिँ अरूले देखाउनु पर्ने हो, त्यसैले यहाँ रेन्डर मेथड हुन्छ रिस्पोन्सको ठाउँमा चाहिँ। यो गरिसकेपछि के हुन्छ भनेपछि तपाईँले जुन HTML file थियो यो चाहिँ अब सिम्पली तपाईँको के हुन्छ रेन्डर भइहाल्छ युजरको प्रोफाइलमा। यो भनेको टेम्प्लेटबाट चाहिँ कसरी गर्ने भन्ने कुरा हुन्छ। यसमा चाहिँ अलिक जुन तपाईँहरूले सिम्पली HTML लेख्नु भइरहेको थियो र यसमा चाहिँ अलिक फरक के हुन्छ भनेपछि यसमा चाहिँ डाइरेक्ट पाइथनको कुराहरू युज गर्न मिल्छ। जस्तै यहाँ हेर्नुभयो भने डबल कर्ली ब्रेसेसमा के हुन्छ भनेपछि पाइथनको जुन हामीले चाहिँ के गर्छौँ भनेपछि यहाँबाट गएर हेऱ्यो भने भ्यूमा जानुभयो भने यहाँबाट प्याकेज भनेर चाहिँ सेन्ड गर्छौँ हामीले चाहिँ। त्यो कुरा चाहिँ अब त्यो HTMLबाट चाहिँ हामीले के गर्छौँ, त्यो प्याकेज चाहिँ यहाँबाट हेर्नुभयो भने त्यही प्याकेज यहाँ रिसिभ गरिरहेछौँ। अनि त्यो प्याकेजभित्र भएको यहाँ फर लुप, पाइथनकै फर लुप हो, पाइथनकै कुराहरू चाहिँ हामीले युज गर्न मिल्छ यो टेम्प्लेटमा। यही हाम्रो चाहिँ एउटा ज्याङ्गोको टेम्प्लेटमा चाहिँ बेनिफिट हुन्छ हाम्रो चाहिँ यसमा चाहिँ हेऱ्यो भने त्यसरी चाहिँ काम गर्छ यसले चाहिँ। अनि अर्को भनेको यहाँ एउटा तपाईँहरूले यो ओपन यो गर्दाखेरि API docs हेर्नु भइरहेछ, त्यसको लागि चाहिँ स्वागर भनेको एउटा लाइब्रेरी हो जसले चाहिँ तपाईँलाई चाहिँ सिम्प्लिफाई गरिदिन्छ तपाईँको एपिआईहरूलाई टेस्ट गर्नलाई अनि डिफ्रेन्ट कुरा भिजुलाइज गराउनु छ भने यसरी चाहिँ तपाईँको मेथड बनाएर चाहिँ दिने हो त्यसलाई चाहिँ। अनि यसरी बनाइसकेपछि तपाईँहरूलाई चाहिँ अब फर्दर प्रोसेस गर्नु पऱ्यो भने तपाईँहरूलाई एपिआईहरू के हो, कसरी काम गर्छ बुझ्नु भनौँ न टेस्ट गरिराख्नु पऱ्यो भने त्यसरी चाहिँ सिम्पल भिजुलाइज गरिदिन्छ। अनि त्यो भइसकेपछि तपाईँहरूलाई फर्दर इजी हुन्छ डेभलपमेन्टको लागि। जुन हामीले स्ट्याटिक फाइल र मिडिया फाइल राखिरहेको छौँ त्यसलाई चाहिँ एड पनि गर्नुपर्छ युआरएलमा, त्यो चाहिँ यहाँ एड भएको छ। अनि यदि डिबग मोडमा छ भने चाहिँ तपाईँको चाहिँ API docs चाहिँ देखिन्छ। यदि डेभलप भनौँ न सर्भरमा गइसकेपछि चाहिँ त्यो कुरा चाहिँ देखिँदैन। त्यसको लागि चाहिँ यहाँ चाहिँ एउटा सेटिङ लेखेर राखेका छौँ। सिम्पली अलि मलाई थाहा छ अलिक बुझ्न गाह्रो हुन्छ सुरुमा चाहिँ, तर पनि यदि तपाईँहरूले ट्राई गर्नुहुन्छ यो कोड कपी गर्नुहोस्, बुझ्न ट्राई गर्नुहोस् कतिको बुझ्नुहुन्छ। यो बुझिसकेपछि बेसिक ज्याङ्गो चाहिँ बुझ्नुहुन्छ तपाईँहरूले, ज्याङ्गो के हो, मेन अब API चाहिँ के हो, API कसरी बन्छ, हाम्रो चाहिँ टेम्प्लेट चाहिँ के हो, टेम्प्लेट भने कसरी रन गर्ने हो, त्यो कुरा चाहिँ बुझ्नुहुन्छ। त्यो कुरा नबुझेसम्म हाम्रो चाहिँ यो जियो ज्याङ्गो भनेको के हो, अहिलेसम्म मैले जति पनि भने सबै ज्याङ्गोको कुरा हो, अहिलेसम्म जियो ज्याङ्गो भन्ने कुरा आएकै छैन। हामीले चाहिँ जियो ज्याङ्गो भनेको के हो भनेपछि म एउटा यहाँ देखाइहाल्छु जियो ज्याङ्गो कहाँबाट आउँछ भनेपछि यहाँ चाहिँ हाम्रो ज्याङ्गो कन्ट्रिब GIS भनेर जुन आइरहेछ यो चाहिँ भनेको हाम्रो ज्याङ्गो नै हो। जियो ज्याङ्गो भनेको अलि एक्सटेन्सन भएको मात्र हो। जस्तो तपाईँले django.dbबाट डाइरेक्ट मोडल इम्पोर्ट गर्न पाउनुहुन्छ। अब GIS को जस्तो यहाँ हेऱ्यो भने मैले चाहिँ तपाईँको यहाँ हेऱ्यो भने जियोमेट्री फिल्ड भनेर छ, यो भनेको हाम्रो चाहिँ जियो ज्याङ्गोले चाहिँ प्रोभाइड गर्ने फिल्ड हो। जुन जेनरल ज्याङ्गो हुन्छ हाम्रो चाहिँ, त्यसले चाहिँ जियोमेट्री फिल्ड भनेर चाहिँ प्रोभाइड गर्दैन हामीलाई चाहिँ। त्यो हाम्रो चाहिँ जियो ज्याङ्गोले मात्र प्रोभाइड गर्ने चाहिँ। यो चाहिँ गएर हेऱ्यो भने तपाईँले चाहिँ डाटाबेसमा कसरी बस्छ भनेपछि फिचर कलेक्सनमा गएर हेर्नुभयो भने यो भनेको जियोम भन्ने जुन कलम छ, यो भनेको जियोमेट्री कलम हो। हेर्नुभयो भने यहाँ प्रोजेक्सन सिस्टम 4326मा मेरो पोइन्ट भनेर अनि यसरी चाहिँ मेरो पोइन्ट चाहिँ बसिरहेछ। यो भनेको डाटाबेसमा गएर मेरो पोइन्टहरू चाहिँ बसिरहेछ भन्ने कुरा हो। म यहाँ पनि देखाइदिन्छु तपाईँको म्यापमा पनि। जस्तो म गएर फिचर कलेक्सनमा हेऱ्यो भने तपाईँको म्यापमा चाहिँ यो पोइन्ट चाहिँ देखिन्छ हाम्रो ठ्याक्कै कहाँ छ भनेपछि यसो म्यापमा चाहिँ देख्न सक्नुहुन्छ। यसको लागि चाहिँ अब थोरै सेटिङहरू पनि मिलाउनु पर्ने हुन्छ। जस्तो यहाँ चाहिँ मिलाएर मैले राख्दैछु। तपाईँले एड गर्नुपर्ने भनेको यो चाहिँ ज्याङ्गो कन्ट्रिब जिआइएसको यो चाहिँ एउटा एप चाहिँ राख्नुपर्ने हुन्छ। त्यस्तै रेस्ट फ्रेमवर्कको लागि चाहिँ रेस्ट फ्रेमवर्क एप भइहाल्यो। त्यस्तै डिफ्रेन्ट एपहरूको लागि चाहिँ डिफ्रेन्ट एपहरू एड भइरहेछ। त्यस्तै हाम्रो चाहिँ युजर र डाटा एप चाहिँ यहाँ जुन हामीले चाहिँ नयाँ बनाएको छौँ, त्यो कुरा चाहिँ यहाँ एड गर्नुपर्ने हुन्छ त्यो एप चाहिँ। अनि त्यो एड गरिसकेपछि तपाईँहरूले चाहिँ त्यो ठ्याक्कै त्यसको युज गर्न पाउनुहुन्छ भन्ने कुरा हो। बेसिक ज्याङ्गो यति नै हो। यदि तपाईँहरूलाई कुनै कसैलाई पनि क्वेसन छ भने अहिले सोद्धा हुन्छ या पछि सोद्धा पनि हुन्छ, जुन बेला भयो भने। डिफ्रेन्ट आजको लागि चाहिँ यति नै राखौँ। यदि तपाईँहरूको कुनै क्वेसन छ भने तपाईँहरूले क्वेसन चाहिँ मलाई अहिले पनि सोध्न सक्नुहुन्छ या कुनै पनि प्लेटफर्ममा तपाईँहरूले चाहिँ मलाई मेसेज गरेर पनि पछि पनि सोध्न सक्नुहुन्छ क्वेसनहरू।
क्वेसन त खासै छैन जस्तो छ है अब।
अलि सुरुमा बुझ्न चाहिँ गाह्रो नै हुन्छ यो प्याकेज। अनि एक दिन या दुई दिनमा बुझाउन अलि धेरै नै गाह्रो पनि कुरा हो यो चाहिँ, किनकि यो भनेपछि अलि बुझेर बेसिक बुझिसकेपछि, पाइथनको बेसिक बुझिसकेपछि, फेरि ज्याङ्गोको बेसिक बुझिसकेपछि मात्र जियो ज्याङ्गो भनौँ न बुझ्ने कुरा हो। त्यही भएर पनि तपाईँहरूलाई अलि सुरुमा चाहिँ गाह्रो भए पनि सुरु बुझ्दै गएपछि बुझ्नुहुन्छ पछि चाहिँ के हो। तर यो सबभन्दा जियो स्पेसल फिल्डमा यदि काम गर्ने भने चाहिँ ब्याकएन्ड बुझ्न चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँहरूलाई चाहिँ कति के लाउँछ भन्ने कुरा हो। तर अहिले हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन जिआइएसको फिल्ड छ, त्यो चाहिँ भनौँ न त्यही प्रोग्रामिङतिर नै बढिरहेछ भन्ने कुरा हो। त्यसैले प्रोग्रामिङ बेसिक त अलि जान्नुपर्छ भन्ने पनि कुरा हो। ठिकै छ।
ल, ओके, म एन्ड गरिदिन्छु है त दाइ।
हुन्छ।
Okay, thank you so much everyone for joining us. हामीसँग उपेन्द्र ओली सर पनि हुनुहुन्थ्यो, अहिले चाहिँ सायद उहाँ लिभ गर्नुभयो होला। So thanks to him also for joining us. अनि special thanks to our trainer Aditya दाई।